हाम्रो खेलकुदको हाम्रो खेलकास्ट हेरेर बस्नुहुने सम्पूर्ण दर्शकहरूलाई हार्दिक नमस्कार। मेरो नाम हो प्रकाश तिमल्सिना। हामी हरेक हप्ता शुक्रबार साँझ 6 बजे तपाईँहरूको बिचमा आउने गरेका छौँ युट्युब च्यानल मार्फत र त्यसको केही दिनपछि हाम्रो खेलकुदको फेसबुकमा पनि हामी यसलाई अपलोड गर्ने गरेका छौँ। तपाईँहरूलाई थाहा छ, हामी खेलकुदका व्यक्तित्वहरूसँग विभिन्न विषयलाई लिएर चर्चा गर्ने गरेका छौँ। आज हामीसँग फुटबलको एउटा अनवरत खेलाडीका रूपमा र त्यसपछि प्रशिक्षकका रूपमा सक्रिय एकजना व्यक्तित्व हामीसँग हुनुहुन्छ। उहाँले केही समय अगाडि राष्ट्रिय टिमको अन्तरिम प्रशिक्षकको रूपमा पनि भूमिका निर्वाह गर्नुभयो। खास गरी उहाँको जिम्मेवारी भनेको अहिले अखिल नेपाल फुटबल सङ्घमा एन्फा एकाडेमीको हेडको रूपमा हुनुहुन्छ। यति भनेपछि सायद तपाईँले चिन्नुभयो होला, खेलाडीका रूपमा पनि उहाँको खेल जीवन लामो रह्यो। नविन न्यौपाने, आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वागत छ नवीनजी।
हस्, thank you दाइ।
अब तपाईँसँग कुरा सुरु गर्दाखेरि चाहिँ कहाँबाट गर्ने, अब पछाडिकोबाट गर्ने कि अनि अलिक अगाडिबाट गर्ने भन्नेमा चाहिँ कन्फ्युजन भयो कि म। अब पछिल्लो तपाईँको उपलब्धिलाई हेऱ्यो भने हामीले ताजिकिस्तानमा त गएर तपाईँहरूले दुईवटा फ्रेन्डली म्याच गर्नुभयो होइन, त्यसमा एउटा हामी हार्यौँ, एउटा चाहिँ जित्यौँ।
हजुर हजुर, एउटा जितेको।
मलाई लाग्छ अफगानिस्तानपछि हामीले 2013मा यहाँ नेपालमा खेलेपछि सायद पहिलोचोटि होला, त्यति बेला चाहिँ हामी टाइब्रेकरमा गएर हार्यौँ सेमिफाइनल होइन।
हजुर, त्यस पछाडि गएर हजुर टाइब्रेकरमा हजुर
अब त्यो भनेको चाहिँ नेपालीहरूलाई अहिले पनि सम्झना आउँछ कि सायद त्यो बेलामा हामी फाइनल पुगेको भए जित्थ्यौँ कि भन्ने एउटा आशा थियो होइन।
हजुर
त्योभन्दा अगाडि फेरि 2011मा पनि हामी दिल्लीमा उनीहरूसँगै सेमिफाइनलमै हारेका थियौँ होइन।
हारेको थियो। हजुर
अफगानिस्तान हामीलाई अलिकति अब्सट्याकल चाहिँ पछिल्लो समय थियो।
हजुर
यसपटक तपाईँलाई अब अलिकति त्यसको क्रेडिट पनि लिन तपाईँलाई मिल्यो, किनभने तपाईँ जुन टिम लिएर जानुभएको थियो धेरै एक्सपेक्टेसन थिएन होइन।
हजुर हजुर
यो टिम अब अहिले अस्थिर खालको टिम, हरेकपल्ट नयाँ नयाँ प्लेयरहरू आइराख्ने, टिमलाई अलिकति इस्टाब्लिस गराउन नसक्ने स्थितिबाट तपाईँले चाहिँ लिएर जानुभएको, फर्केर आउँदा एउटा सुखद नतिजा लिएर आउनुभयो।
हजुर
तपाईँ एउटा प्रशिक्षकको रूपमा चाहिँ जुन जिम्मेवारी तपाईँलाई दिएको थियो, धेरै एक्सपेक्टेसन नराखे पनि रिजल्ट अब जे होला ठिक छ तपाईँ लिनुहोस् भनेर तपाईँलाई इन्चार्ज दिएर फर्किरहँदाखेरि चाहिँ तपाईँले के सोच्नुभयो कि एउटा अफगानिस्तानसँग हाम्रो यति लामो अब्सट्याकलपछि हामी मौका पाइरहेछौँ भनेपछि त्यो रिजल्टले चाहिँ तपाईँलाई कतिको खुसी बनायो?
हजुर हजुर। अब मेन भन्नुपर्दाखेरि दाइ, जुन मलाई एप्रोच गर्यो फर्स्टमा नेसनल टिममा चाहिँ हेर्नुपर्छ, किनभने सबैको चाहिँ चाहना चाहिँ एउटा क्लब साइडमा चाहिँ एउटा मैले चाहिँ एउटा राम्रो रिजल्ट आर्मीलाई दिइरहेको थिएँ होइन। प्रशिक्षकको भूमिकामा चाहिँ लामो समयसम्म चाहिँ आर्मी क्लबमा हेरेर चाहिँ आर्मीलाई चाहिँ धेरैभन्दा धेरै ट्रफी चाहिँ मैले दिलाउन सकेको थिएँ। अब त्यो कारणले गर्दाखेरि नै अनि मलाई सबैले पनि क्वेसन चाहिँ गरिरहेको हुन्थ्यो, किन चाहिँ नेसनल टिमको अथवा अन्डर एजको चाहिँ टिम चाहिँ कहिले लिने भनेर।
कहिले लिने?
अब त्यो मैले लिएर हुने कुरा पनि थिएन।
भएन भएन।
म चाहिँ त्यही प्रतीक्षामा थिएँ कि अब कहिले चाहिँ मलाई चाहिँ टिम दिन्छ। तर मेरो टार्गेट चाहिँ फर्स्टमा चाहिँ भन्नुपर्दाखेरि अन्डर एज टिम नै लिएर चाहिँ हेर्ने चाहिँ एउटा टार्गेट थियो, किनभने अलिकति लङ टाइमसम्म चाहिँ ट्रेनिङ दिएर चाहिँ प्रिपरेसन गरेर चाहिँ एउटा नेपालमा चाहिँ युवा प्लेयर, अब झन् अहिलेको कन्डिसन चाहिँ अब धेरैभन्दा धेरै चाहिँ अब प्लेयरहरू बाहिर गएको अवस्था छ होइन। त्यसले गर्दाखेरि पनि एउटा अलिकति टाइम दिएर चाहिँ मलाई एउटा टिम दियो भने चाहिँ मैले अन्डर एजको टिम हेर्ने चाहिँ एक्सपेक्टेसन गरेको थिएँ।
भनेको अलिकति लामो समय लिएर।
हजुर हजुर। अनि त्यस पछाडि अब यो जुन विन्डोमा चाहिँ खेल्नुपर्ने स्थिति थियो, अनि दुईवटा म्याच ताजिकिस्तान र अफगानिस्तानको।
त्यो बेलामा हाम्रो फेरि रेगुलर कोचको टाइम पनि सकिएको उहाँको होइन,
हजुर हजुर, भिन्सेन्जो पनि ठ्याक्क अब उहाँको कन्ट्र्याक्ट सकेर चाहिँ जानु भइसकेको थियो।
जानुभयो, उहाँ कन्ट्र्याक्ट सकियो।
अनि मलाई एप्रोच गरेँ, त्यतिखेर मलाई ज्वरो आइरहेको थियो दाइ होइन, यो अलि भाइरल ज्वरो आइरहेको थियो। अनि म त्यो दिन अफिस एन्फा गएको थिएन। अनि मलाई फोन आयो, महासचिवले फोन गर्नुभयो। फोन गरिसकेपछि चाहिँ ल यसरी नेसनल टिम चाहिँ अब सबैको यहाँ चाहिँ कार्य समितिको उसले चाहिँ अब तिमीलाई चाहिँ दिने भनेर के छ कन्डिसन भनेर सोध्नुभयो। अनि मलाई ज्वरो आइरहेछ दाइ, अब म आएको छैन, झन् ज्वरो आइरहेछ, अब झन् यत्रो ठुलो जिम्मेवारी दिन लागेको छ भनेर होइन। अनि मैले तुरुन्त चाहिँ मैले के सोचेँ भन्दाखेरि हजुरलाई सर्ट टाइम छ, जम्मा 2 हप्ताको टाइम थियो, 2 हप्ताको टाइम थियो। अब त्यतिखेर प्लेयरहरूलाई बोलाएर त्यस पछाडि सेलेक्सन गरेर एउटा चाहिँ अब त्यो ठुलो टिमसँग चाहिँ खेल्न जानुपर्ने थियो। अनि मैले चाहिँ मेरो दिमागमा चाहिँ के आयो भन्दाखेरि अब प्रो लाइसेन्स कोच चाहिन्छ नेसनल टिम हेर्न चाहिँ, अब यो लास्ट चान्सेस हो मेरो लागि, अपर्च्युनिटी हो, किन भन्दाखेरि अब प्रो लाइसेन्स आइसकेपछि त हामीलाई त चान्सेस गाह्रो हुन्छ, धेरै गाह्रो हुन्छ।
फेरि तपाईँलाई त्यो अवसर त आउँदैन। आउँदैन।
अनि त्यो च्यालेन्ज चाहिँ मैले अब तुरुन्त त्यो फ्रेक्सन अफ सेकेन्डको डिसिजनमा चाहिँ मैले लिन्न भन्न पनि सक्थेँ होला होइन, तर मैले मेरो दिमागमा चाहिँ त्यो आयो कि मैले चाहिँ लिएर चाहिँ मैले त्यो सर्ट टाइममा चाहिँ मैले जति सक्दो चाहिँ गर्न सक्छु भन्ने चाहिँ एउटा भित्रबाट आत्मबल आयो। अनि त्यस पछाडि मैले हुन्छ दाइ म ट्राई गर्छु, म चाहिँ अब ट्रेनिङ के प्लेयरहरूको चाहिँ लिस्ट आउट गरेर चाहिँ म टिममा बोलाउँछु भनेर चाहिँ अब सर्ट टाइम भयो। सर्ट टाइममा चाहिँ प्लेयरहरूको कन्डिसन अब दसैँ तिहार लगत्तै हामीले चाहिँ गेम खेल्न जानुपर्ने थियो।
खेल्नुपर्ने।
दसैँ तिहारको छुट्टी, सबैजना अब गेम छैन नेपालको कन्डिसनमा।
त्यही छ।
अनि प्लेयरहरू बोलाउँदाखेरि चाहिँ मैले अब कति प्लेयरहरू छुट्यो पनि राम्रो राम्रो प्लेयरहरू, तर सर्ट टाइम भएको कारणले गर्दाखेरि मैले जो जसको गेम चाहिँ हेरिरहेको थिएँ, जो जसको गेम उ थियो त्यो टिमलाई चाहिँ बोलाएँ। अनि जुनियर मैले किन भन्दाखेरि एन्फामा गइसकेपछि चाहिँ मैले लगत्तै अब यो सबै जति पनि यो अन्डर एजको टुर्नामेन्टहरू हुन्थ्यो, सी डिभिजन, त्यस पछाडि अन्डर 16, अन्डर 19, 20को गेमहरू चाहिँ सबै हेरेर चाहिँ बसेको कारणले गर्दाखेरि चाहिँ मैले चाहिँ उनीहरूलाई चाहिँ बढी चाहिँ चान्सेस चाहिँ अपर्च्युनिटी चाहिँ दिएँ होइन। अब अरू जुन नेसनल फिगरहरू हुनुहुन्थ्यो थियो प्लेयरहरू, अब उनीहरू त टिममा अटोमेटिकली बोलाइयो, तर नयाँ अन्डर एजको टिम, अन्डर एजको प्लेयरहरूलाई पनि बोलाएर चाहिँ एउटा एक हप्तामा चाहिँ मैले सिलेक्सन गरेँ।
भनि नै हाल्छ।
अनि एक हप्ता प्रिपेरेसन गरेर चाहिँ गइयो। गइसकेपछि त्यहाँ अब ताजिकिस्तानको चाहिँ कस्तो रहेछ भन्दाखेरि उनीहरूको पनि रिजल्ट चाहिँ बिग्रिरहेको रहेछ।
ए।
अनि बोलिभियाको कोच हुनुहुन्थ्यो। अब उनीहरूलाई चाहिँ कसरी हुन्छ चाहिँ रिजल्ट राम्रो दिनु रहेछ। अनि हाम्रो अब सर्ट प्रिपेरेसन, त्यस पछाडि उनीहरू चाहिँ एकदमै राम्रो प्रिपेरेसन गरेर चाहिँ बसेको रहेछ। अफगानिस्तान र नेपालभन्दा चाहिँ ताजिकिस्तान चाहिँ एकदमै राम्रो प्रिपेरेसन गरेर बसेको थियो। अनि गेम भयो, भोलिपल्ट एक दिन हामी 45 मिनट्स ट्रेनिङ गऱ्यो। त्यस पछाडि म्याचको दिन के भइदियो भन्दाखेरि ताजिकिस्तानसँग हामीले 4-5 गोल त खाँदैन थियो होला सायद, जहाँसम्म लाग्छ। किन भन्दाखेरि भोलिपल्ट वेदर, अब त्यहाँको वेदर चाहिँ एकदमै चिसो, भोलिपल्ट बिहानदेखि पानी पऱ्यो अनि 8 डिग्रीमा चाहिँ झरेको थियो वेदर, एकदमै चिसो थियो।
ए।
त्यो चिसोको कारणले अब बल चाहिँ एकदम स्लिपी भइरहेको थियो ग्राउन्डमा। त्यसले गर्दाखेरि चाहिँ हामी अब सेट हुन पनि अब सर्ट टाइममा कति सेट हुन्छ, जति सक्दो त्यति सेट गरेर लगेको थिएँ। त्यो उनीहरूले चाहिँ अब त्यसको अपर्च्युनिटीहरू, चान्सेसहरू पायो, गोलहरू स्कोरहरू गऱ्यो। हामीले पनि नपाएन, पाएको थियो त्यतिखेर अपर्च्युनिटी, तर हामीभन्दा ठुलो टिमसँग खेल्दाखेरि चाहिँ अभियसली हामीले खेल्ने छैन। अब हामी खेल्दाखेरिदेखि लिएर अहिलेसम्म पनि सेम त्यही कन्डिसन छ छन चाहिँ होइन। ठुलो टिमसँग हामीले यहाँ खेलिरहेको हुँदैन। अब हामीले त्यो मौकाहरू अब कि टुर्नामेन्टै हुनुपर्छ कि फ्रेन्डली म्याचेसहरू धेरै कम मात्रामा हुन्छ।
हुनु पर्यो। हुन्छ हुन्छ।
अनि त्यसले गर्दाखेरि अब ठुलो म्याचहरू एकैचोटि खेल्दाखेरि चाहिँ हामीलाई गाह्रो त गाह्रो हुन्छ। हामीले खेल्ने भनेकै डिफेन्सिभ र काउन्टर एट्याकै हो, अरू अब हामीसँग अप्सनै छैन। अनि त्यसले गर्दा अब त्यो फर्स्ट गेम बिग्रियो, बिग्रिएपछि ल अब कस्तो बेलामा चाहिँ अब टिम लिएछ, अब अफगानिस्तान झन् राम्रो छ, अब हिस्ट्री हेर्दाखेरि पनि हामीभन्दा धेरै राम्रो छ अफगानिस्तान।
पछिल्लो समय त फेरि उनीहरूसँग हाम्रो रिजल्ट बिग्रिरहेको थियो।
हजुर हजुर, फेरि अनि उनीहरूको लेटेस्ट रिजल्टहरू पनि इन्डियालाई विन गरेको अनि एकदम राम्रो थियो।
राम्रो।
अब टिम पनि त्यस्तै स्ट्रङ थियो। अब
त्यो उनीहरूले सायद मलाई लाग्छ साउथ एसियन रिजन उनीहरूले छोड्नुमा चाहिँ के भने उनीहरू लेभल अप भएको कारणले छोडेको हो जस्तो लाग्छ होइन।
अपग्रेड गर्नु, हजुर हजुर हजुर, अब किन हजुर हामी पहिला खेल्दाखेरि चाहिँ हामीले चाहिँ अब धेरै गोल हान्थ्यो अफगानिस्तानलाई।
त्यो 2013 नै सायद लास्ट थियो उनीहरूको साफ च्याम्पियनसिप। हान्थ्यौँ
अब त्यस पछाडि उनीहरूले एउटा लङ टर्म भिजन गरेर चाहिँ अब आफू हाम्रो उनीहरूको अफगानिस्तानको प्लेयरहरू चाहिँ बाहिर अब्रोडमा खेलिरहेको प्लेयरहरू चाहिँ सबै धेरै जस्तो चाहिँ अब जर्मन बुन्डेसलिगाहरू खेलिरहने प्लेयरहरूलाई चाहिँ अपर्च्युनिटी दिएपछि उनीहरू अपग्रेड हुँदै माथि गयो।
खेलिरहेको
अनि ठुलो टिम थियो।
गयो हजुर।
अनि मैले चाहिँ प्लेयरहरू चाहिँ अब फर्स्ट गेममा चाहिँ एउटा सेट खेलाएको थिएँ। सेकेन्ड गेममा चाहिँ मैले धेरै 5-6 जना चेन्ज गरेँ। चेन्ज गरेर चाहिँ केटाहरूलाई चाहिँ अब मैले गर्ने भनेको न मैले फिटनेसमा काम गर्न पाएँ न मैले हजुर हजुर चेन्ज गरेँ।
भनेको सेकेन्ड गेम अलिक गेममा गर्नुभयो तपाईँले?
चेन्ज गरिसकेपछि अनि जुन जोसमा चाहिँ यो चाहिँ हजुर हजुर रिस्कमै काम गरेँ।
त्यो रिस्कमै काम गर्नुभयो तपाईँले?
रिस्कमै काम गर्दाखेरि चाहिँ कस्तो देखियो भन्दाखेरि केटाहरूलाई पनि एउटा चाहिँ प्लेयरहरूलाई चाहिँ खेल्नुपर्छ, जित्नुपर्छ भन्ने चाहिँ त्यो चाहिँ देखियो। मैले चाहिँ प्लेयर म्यानेजमेन्ट मात्र गर्दै थिएँ मैले होइन। अनि एउटै शब्द मैले के भनेको थिएँ भन्दाखेरि उनीहरूलाई त्यो मिटिङमा चाहिँ अब ट्याक्टिकल चेन्ज हामीले गर्न अब धेरै गाह्रो छ, अब फिटनेसको हिसाबले पनि अब हामीले धेरै टाइमै पाएको थिएन।
सम्भावना कम छ, धेरै लोड दिने बेला पनि होइन त्यो।
अब देशको लागि चाहिँ देशबाट हामीले चाहिँ एक्सपेक्टेसन गर्ने होइन। अब हामी जुन फिल्डमा छ, हामी अब एज अ प्लेयर छ, त्यो फिल्डमा जुन फिल्डमा छ त्योबाट चाहिँ हामीले चाहिँ जति सक्दो चाहिँ देशलाई दिने हो। देशबाट एक्सपेक्टेसन गर्ने होइन, देशलाई चाहिँ दिने हो। देशलाई दिने बेला चाहिँ यही हो अब मौका, तिमीहरूले चाहिँ आफ्नो चाहिँ अब बेस्ट चाहिँ अब गेमभित्र छिरेपछि चाहिँ देऊ भनेर चाहिँ एउटा पोइन्टको दिएँ थिएँ मैले मिटिङमा।
त्यहाँ जहाँसम्म लाग्छ त्यो प्लेयरहरूले चाहिँ यति राम्रो खेल्यो कि अफगानिस्तानसँग प्लेयरहरू चान्सेस पायो, चान्सेसपछि अपर्च्युनिटी पायो, उनीहरूभन्दा हामी चाहिँ राम्रो चाहिँ देखिरहेको थियो अफगानिस्तानको, किनभने हामीले एक्सपेक्टेसन गरेको अफगानिस्तान, किन ताजिकिस्तानसँग हामीले त्यत्रो गोल खाइसके पछाडि चाहिँ अनि अर्को एउटा मेन कुरा चाहिँ अब रोहितले जुन 2013मा यहाँ मिस्टेक गरेर चाहिँ दुईवटा पेनाल्टी मिस्टेक गरेर चाहिँ हामी हारेको थियौँ होइन। त्यही पछि उहीँ चाहिँ अब रोहितको गोलले चाहिँ रोहितले गोल पनि हान्न पायो होइन।
हान्यो, हो हो हो,
त्यो कारणले गर्दाखेरि पनि त्यो क्षण चाहिँ एकदम अब जे होस् एज अ कोच हजुर इमोसनल पनि भयो।
इमोसनल पनि भयो अलिकति।
अब मेरो चाहिँ नेसनल टिमको करियरमा चाहिँ मैले चाहिँ अब अन्डर एजको एक्सपेक्टेसन गरेको थिएँ, नेसनल टिमको सिनियर नेसनल टिम लिएर जाँदाखेरि चाहिँ रिजल्ट चाहिँ ओभरअल चाहिँ राम्रै भयो भन्नु न एउटा
एउटा चाहिँ हाम्रो एउटा रोहितले गोल गर्यो, अर्को चाहिँ जिलेस्पीले गर्यो।
जिलेप्सीले।
फर्स्ट गोल चाहिँ जिलेस्पीले गर्यो सायद होइन?
हजुर हजुर हजुर
तपाईँको त फेरि जिलेस्पी जसलाई चाहिँ तपाईँले आफ्नो क्लब साइडमा हुँदाखेरि बनाएको प्लेयर भयो होइन, तपाईँले मौका दिएको प्लेयर,
हजुर हजुर। अब एउटा राम्रो प्लेयर थियो, राम्रो प्लेयर हुँदाखेरि उसले चाहिँ लिगमा खारियो, ऊ मेन अब एक्सपिरियन्स हुँदै गयो, पछि नेसनल एनएसएलमा राम्रो गर्यो, त्यस पछाडि अब नेसनल टिममा कल भयो, नेसनल टिममा पनि अब एकदम हार्डवर्किङ प्लेयर हो, उसले चाहिँ अब नेसनल टिमको लागि पनि अब गोल हानिरहेछ अहिले होइन, हानिरहेछ।
एनएसएलमा राम्रो गर्दै गयो। आफूले ग्रुम गरेको प्लेयरले नेसनल साइडबाट खेलेर सायद उसको त पहिलो गोल पनि थियो कि होइन, दोस्रो होला सायद।
हजुर होइन, पहिलो गोल होइन, पहिलो गोल दोस्रो हजुर।
हो, आफ्नै अगाडि चाहिँ आफूले ग्रुम गरेको प्लेयरले त्यसरी गोल गर्दाखेरिको त एउटा इमोसनल्ली तपाईँलाई अलिकति टच पनि हुन्छ होला नि त्यस्तो कुराले त
त्यो चाहिँ प्राउड फिल हुँदो रहेछ अब, किन भन्दाखेरि अब क्लबमा अब सँगै काम गरिरहेको एउटा गाइड गरेको प्लेयरले चाहिँ अब नेसनलमा अब जुन नेसनल टिममा स्कोर गर्दाखेरिको चाहिँ महसुस चाहिँ छुट्टै हुँदो रहेछ।
हुँदो रहेछ नि।
हजुर
एउटा त्यो भयो। अर्को कुरा त अब सायद तपाईँ रोहितसँग चाहिँ खेल्न पाउनुभयो तपाईँले कहिले?
रोहितसँग हामीले लिग चाहिँ खेल्यो 2008 I think, मलाई म
उसले त एकैचोटि लिग खेल्यो सायद त्यही बेला होला।
एकचोटि मसिन त्यतिखेर नै हो।
हो हो हो, अपोनेन्ट भएर खेल्नुभयो तपाईँ होइन?
हजुर हजुर हजुर
रोहित भनेको त फेरि अर्कै क्लासको प्लेयर भनेर भनिन्छ रोहितलाई। अनि हामी किरणको कुरा गर्दाखेरि चाहिँ हाम्रो लेभलभन्दा पनि एक्स्ट्रा दिन सक्ने प्लेयर हो भनेर भनिन्छ।
किरणको हजुर। अब किन भन्दाखेरि उनीहरू हो त्यो गेममै देखिन्छ। अब किन उनीहरूको एक्सपिरियन्स, त्यस पछाडि उनीहरूले जुन इन्टरनेसनल वाइज चाहिँ जुन कम्पिटिसनहरू चाहिँ खेलिरहेको छ, अब त्यसले गर्दाखेरि पनि अरू प्लेयरहरूले त त्यो चान्सेसहरू पाएको छैन, मौका धेरै कम छैन।
कम छैन। फेरि अहिले त उनीहरू नेसनल साइडको सबैभन्दा सिनियर प्लेयर पनि भयो होइन?
हजुर हजुर। अब अनि मैले चाहिँ अब त्यही हो, मेन चाहिँ अब म उनीहरूभन्दा सिनियर भएँ, एज अ नेसनल टिममा खेल्दाखेरि पनि सिनियर भएँ, अब क्लब साइड पनि धेरै उनीहरूले रेस्पेक्ट पनि त्यही अनुसारले गर्यो, तर उनीहरूले चाहिँ टिममा चाहिँ एउटा लिड चाहिँ धेरै राम्रो गर्दो रहेछ भनेर चाहिँ मलाई फिल भयो त्यहाँ चाहिँ।
हजुर, आफूले तपाईँले त्यहाँ प्रत्यक्ष त्यो पनि देख्न पाउनुभयो।
हजुर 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 धेरै नै।
एउटा ढुक्क चाहिँ हुन्छ होइन सिनियर प्लेयर भएपछि?
अब त्यहाँ मैले गाइड गरेको देखेको, मैले गाइड गर्ने त छुट्टै छ, अब भित्र त गाइड गर्ने उनीहरू नै हो खेल्ने।
हो हो।
त्यसमा चाहिँ किरणको रोल, रोहितको रोल, अन्जन विष्टको रोल चाहिँ उनीहरूले चाहिँ जो देशको लागि चाहिँ गर्नुपर्छ भन्ने फिल चाहिँ मैले देखेँ त्यस उसमा जब गेम हुँदाखेरि चाहिँ।
तपाईँको त अब नेसनल टिमसँग त लामो समय भयो नि त, एज अ प्लेयर तपाईँले खेलेको त धेरै वर्ष अगाडिको कुरा भयो होइन, धेरै पछि तपाईँ चाहिँ नेसनल टिममा जानुभयो।
हजुर हजुर
अब मैले तपाईँसँग जान्न खोजेको चाहिँ अर्को के भने, तपाईँ लाइनमा उभिएर इन्स्ट्रक्सन लिने मान्छे एउटा समयमा होइन, नेसनल टिममा बस्दाखेरि यो समय त तपाईँले फरक भूमिकामा हुनुहुन्थ्यो, अहिले त तपाईँले प्लेयरलाई लाइनमा राखेर आफ्नो इन्स्ट्रक्सन दिने भयो।
हजुर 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 हजुर।
डिफ्रेन्सेस केही महसुस गर्नुभयो त्यति बेला?
डिफ्रेन्सेस चाहिँ धेरै नै हुँदो रहेछ दाइ। अब रेस्पोन्सिबिलिटी एकदमै हाई, अब क्लब साइडको रेस्पोन्सिबिलिटी छुट्टै, त्यस पछाडि अब नेसनल टिम हेर्दाखेरिको रेस्पोन्सिबिलिटी छुट्टै। अब त्यसमाथि त्यत्रो ठुल्ठुलो प्लेयरहरू छ होइन, स्टार प्लेयरहरू बाहिर अब खेलिरहेको प्लेयरहरूलाई अब मैले चाहिँ सिम्पल एउटा टास्कहरू दिन्छु होइन सर, किनभने फुटबलमा मैले अहिले पनि धेरै कोचेसहरूलाई प्लेयरहरूलाई गाइड गर्ने नै त्यही हो।
प्लेयरहरू।
हामी एट्याकिङमा जाँदाखेरि ड्युटी के, हामी डिफेन्डिङमा आउँदाखेरि ड्युटी के, त्यो स्पष्ट रूपमा चाहिँ त्यो प्लेयरले थाहा पायो भने चाहिँ फुटबल चाहिँ मजासँग खेल्न सक्छ। अनि अब त्यसमा चाहिँ उनीहरू ल्याक देखियो भने त्यसमा चेन्ज गर्ने हो हामीले होइन। त्यो चाहिँ सिम्पल टास्कहरू चाहिँ फलो गरिदियो भने चाहिँ प्लेयरहरूले चाहिँ खेल्न सक्छ। अनि त्यो इन्स्ट्रक्टर चाहिँ अनि म धेरै कराउँदा नि कराउँदिनँ, त्यही भएर म चाहिँ त्यही हजुर नेचर पनि छैन कराउने, मैले चाहिँ सिम्पल ड्युटी दिइरहेको हुन्छु, त्यो ड्युटीमा चाहिँ उनीहरू ल्याक देख्यो भने अनि त्यसमा म सब्सटिट्युट गरिदिन्छु।
तपाईँको त्यो नेचर पनि छैन। मलाई एउटा कुरा जान्न मन लागेको छ, जस्तो तपाईँहरू टच लाइनमा बसेर प्लेयरहरूलाई इन्स्ट्रक्सन दिनुहुन्छ, आफ्नो हिसाबले अब्जर्भ गर्नुहुन्छ होइन, एउटा प्लेयर एउटा कोचले त हेर्दाखेरि त अब त्यो एउटा एङ्गल तपाईँले त सबै प्लेयरको बारेमा हेर्नुहुन्छ होला, अपोनेन्टको बारेमा हेर्नुहुन्छ होला, तपाईँहरूको दिमागमा चाहिँ के खेलिरहेको हुन्छ त्यति बेला, जति बेला म्याच चलिरहेको हुन्छ त्यो बेला चाहिँ के चल्छ?
हजुर हजुर हजुर
जस्तो सुरुमा तपाईँको त हरेक टाइम तपाईँको चेन्ज हुँदै जाँदाखेरि तपाईँको मेन्टालिटी पनि चेन्ज हुँदै जान्छ होला नि, कसरी तपाईँहरू त्यो म्याचलाई रिड चाहिँ कसरी गर्ने?
हजुर हजुर। अब रिड चाहिँ हामीले एउटा सुरुमा स्टार्टिङ फर्मेसन अब ट्याक्टिकल वाइज चाहिँ हामीले त्यो हिसाबले खेलाइरहेको हुन्छ होइन। ओभरअल चाहिँ अब त्यसमा चाहिँ हामी कहाँ ल्याक भइरहेछ, अब कहिलेको हजुर गरिरहेको छ कि छैन, अब कुन प्लेयरले चाहिँ त्यो अनुसारले चाहिँ इम्प्लिमेन्ट गरिरहेको छैन, हामीले चाहिँ कहाँनिर चाहिँ हाम्रो विकनेस भइरहेछ।
त्यो प्लान अनुसारले वर्क गरिरहेको छ कि छैन?
अब त्यसलाई चाहिँ अब त्यही भएर एसिस्टेन्टहरू चाहिँ डिस्कसन गर्नुपर्ने कारण पनि के भने मेरो आँखाले र पछाडिको आँखाले हेर्ने अझ डिफ्रेन्ट हुन्छ होइन हजुर। अनि त्यो ट्याक्टिकल चेन्ज चाहिँ अब हामीले गोल खाइरहेको बेलामा चाहिँ हामी डिफेन्सिभ मात्र खेलेर पनि भएन, हामीले गोल हान्नु पऱ्यो।
भएन।
अब त्यसको लागि अब हामीले चेन्जेसहरू, ट्याक्टिकल चेन्जेसहरू लिएर आउनु पऱ्यो। अब हामीले एट्याकिङ थर्डमा चाहिँ हामीले बिगारिरहेको छौँ कि मिडल थर्डमा बल पोजिसन बिगारिरहेको छ कि हामी डिफेन्डिङ थर्डमा चाहिँ विक भइरहेछ। अब त्यही अनुसारले चाहिँ गेम रिड गर्दै चाहिँ त्यहाँ चाहिँ अब इम्प्लिमेन्ट गर्न चाहिँ त्यो चाहिँ कोच हो जस्तो लाग्छ मलाई चाहिँ होइन।
भनेको तपाईँले हरेक प्लेयरको बारेमा तपाईँले उसलाई वाच गर्नु पऱ्यो, स्टडी गर्नु पऱ्यो, जे तपाईँले जिम्मेवारी दिएको छ त्यो जिम्मेवारी उसले गरेको छ कि छैन एउटा कुरा होइन।
हजुर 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 हजुर।
अनि अब अपोनेन्टको बारेमा चाहिँ कसरी तपाईँले रिड गर्ने, कति टाइम जति लाग्छ भनौँ न, एउटा अपोनेन्ट स्ट्रङ छ या आज उसको राम्रो दिन छ छैन भन्न तपाईँलाई कति टाइम लाग्छ?
सुरुमै अब अलिकति अब उसको गेमको हिसाबमा 15 मिनट्स भन्छ होइन, 15 मिनट्समा चाहिँ ओभरअल उनीहरूले खेल्ने तरिका कुन हिसाबले चाहिँ खेलिरहेको छ अब त्यो चाहिँ देख्न चाहिँ देखिन्छ होइन। अब त्यसमा चाहिँ अब त्यही अब सबैको कोचिङ स्टाफहरूको रोलै त्यही हुन्छ मेनली। अब हाम्रोतिर त यहाँतिर अब एनालाइसिसहरू गर्नेहरू छैन होइन।
छैन, हजुर हजुर,
त्यसरी अब बाहिरतिर त अहिले अब हामी पनि देखिन्छ, उसमै ट्याबमा हेरिरहेको हुन्छ, एनालाइसिसहरू त्यत्रो खेलाडीहरूभन्दा धेरै चाहिँ अफिसियलहरू भइरहेको हुन्छ कि हजुरलाई।
हुन्छ, भइरहन्छ एकदम, हो हो,
अब उनीहरूको धेरै नै पाटो छ, हामी त अब त्यो सेमी प्रोफेसनल पनि छैन भनौँ न, हामी सेमी प्रोफेसनल पनि छैन त्यो ठाउँसम्म पनि।
छैन।
तर जति सक्दो स्रोत छ, साधन छ, अब आफूले आफ्नो एक्सपिरियन्स प्लस अब सही गाइड गरेर हामी चाहिँ त्यसरी चाहिँ अगाडि बढिरहेछौँ भनौँ न।
जसरी तपाईँले बाहिर त्यो ग्राउन्डभन्दा बाहिर जसरी तपाईँले प्लान गर्नुहुन्छ त्यो प्लानलाई तपाईँको ग्राउन्डमा उतार्ने होइन त?
हजुर हजुर त्यति हो। हजुर
त्यो उतार्न सकेन भने त्यहाँ चाहिँ तपाईँले रिप्लेसमेन्ट गर्ने हो कि उसलाई पोजिसन चेन्ज गराउने हो कि या अर्कोलाई त्यो रोल दिने हो कि, कहिलेकाहीँ तपाईँले स्विच पनि गरिराख्नुहुन्छ, विङ्स चेन्ज गरिराख्नुहुन्छ, तपाईँको चाहिँ अब कहिलेकाहीँ डिफेन्सिभ मिडफिल्डलाई अगाडि बढाउनु पर्ने पनि हुनसक्छ, कहिले सेन्टर मिडलाई तपाईँको चाहिँ पछाडि लानु पर्ने पनि हुनसक्छ।
हजुर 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 हजुर
यो सबै चिज भने चाहिँ तपाईँले गेमको दौरानमा अब्जर्भेसन गरेपछि चेन्ज चाहिँ गर्नुपर्ने हुनसक्छ।
हजुर
अनि म्यासेज पास गर्ने पनि हुन्छ नि तपाईँहरूको होइन?
हजुर
त्यो चाहिँ त्यो ब्रेक ड्रिङ्क्स ब्रेक भएको बेलामा, इन्जुरीको टाइममा कसरी त्यो कम्युनिकेट गर्ने त्यो कुराहरू चाहिँ
ब्रेकमा हजुर इन्जुरी भएको भएमा हजुर। अब एउटा मेन जहाँनिर ल्याक भएको छ उसँग नजिकको अब जो प्लेयर हुन्छ उसलाई प्लेयरलाई अथवा अब इन्जुरी भएको टाइममा अब धेरै टाइम लाग्छ भने चाहिँ सबै प्लेयरलाई चाहिँ बोलाएर चाहिँ यो ठाउँमा चाहिँ हामी ल्याक भइरहेछ, अब हामी चाहिँ यसरी जाँदाखेरि चाहिँ बेटर हुन्छ भनेर चाहिँ त्यही अनुसारले चाहिँ इन्स्ट्रक्सन फलो गरिदिने।
पास गर्ने।
हजुर
अर्को अब त्यो चाहिँ प्रेसरमा हुन्छ, अब फुटबल भनेर त एकदम हाई पेसमा खेल्ने कुरा भयो।
हजुर।
तपाईँले भनेको कुरा चाहिँ कहिलेकाहीँ उसले त्यो बुझिदिन्छ कि त्योभन्दा फरक बुझिदिन्छ उसले कहिलेकाहीँ?
अब त्यो धेरै कुराहरू इन्सिडेन्टहरू हुन्छ किन भन्दाखेरि कोचको मेन रोल भनेको नि राइट टाइममा राइट डिसिजन गर्ने हो। प्लेयरको पनि त्यही हो हुन त होइन, तर कोचको चाहिँ राइट टाइममा राइट डिसिजन गर्दाखेरि हामीले ट्याक्टिकल चेन्जहरू भन्छ। अनि हामीले अब देखिरहेको पनि छ वर्ल्ड कपमा चाहिँ धेरै चाहिँ चेन्ज, जो प्लेयरहरू चेन्ज भइरहेको हुन्छ त्यो प्लेयरले चाहिँ स्कोर गरेर चाहिँ जितिरहेको हुन्छ कि गेममा चाहिँ। हो मेन चाहिँ त्यो ट्याक्टिकल चेन्ज चाहिँ एकदमै इम्पोर्टेन्ट रोल हो। हामी कहाँनिर ल्याक छ त्यो ल्याकमा चाहिँ हामीले चाहिँ अब प्लेयरहरूलाई सही इन्स्ट्रक्सन दिएर चाहिँ अथवा चेन्जेस गर्दाखेरि चाहिँ सही प्लेयरहरूले बुझेर चाहिँ त्यो इन्स्ट्रक्सन फलो गरिदियो भने चाहिँ त्यो चाहिँ धेरै जसो म्याचहरू चाहिँ जितिरहेको हुन्छ। मैले मेरो कन्डिसनमा पनि आर्मीको कन्डिसनमा पनि कतिवटा म्याचहरू चाहिँ त्यस्तो पनि भएको छ। 90 मिनट 90 प्लस मिनटमा चाहिँ ठ्याक्क राइट टाइममा चेन्ज गर्दाखेरि त्यो प्लेयरले इम्प्लिमेन्ट गरेर त्यही प्लेयरले चाहिँ गोल हानेर जितेको कन्डिसनहरू पनि छ। कोचको मेन भूमिका नै त्यही जस्तो लाग्छ मलाई चाहिँ, जहाँसम्म लाग्छ।
एउटा कोचले आफूलाई तपाईँले त मैदानमा उतार्नुभन्दा अगाडि पनि धेरै तयारी गर्नुपर्छ नि होइन, एउटा प्रशिक्षकले पनि।
हजुर
तपाईँले आफ्नो लागि चाहिँ यो टिमको लागि भनौँ न, टिम फर्मेसन कसरी गर्ने, ट्रेनिङको पार्टदेखि नै तपाईँले जब टिम पाउनुहुन्छ त्यति बेलादेखि नै मलाई लाग्छ तपाईँको त प्लानिङ सुरु हुन्छ होइन।
हजुर।
तपाईँले कतिको वर्कआउट गर्नुपर्छ एज अ कोच चाहिँ?
त्यो त गर्नै पर्छ। हामी कुन उसमा प्लेइङ स्टाइलमा खेल्ने हो, हामीले चाहिँ अपोनेन्ट रिड गर्नु पऱ्यो, अपोनेन्ट कस्तो छ, अब त्यही अनुसारले चाहिँ हामीले एउटा स्ट्राटेजी बनाउनु पऱ्यो। अब यो त्यो strategy plan A strategy success भएन भने हामी प्लान बीमा चाहिँ कति कुन सिचुएसनमा चाहिँ जाने भन्ने चाहिँ त्यो सिचुएसन रिड गरेर रिसर्च गरेर चाहिँ अगाडि नै प्रिपेरेसन। त्यही भएर सर्ट टाइम हाम्रो अब यहाँ चाहिँ कस्तो छ भन्दाखेरि नेपालको कन्डिसनमा चाहिँ एकदम सर्ट टाइम चाहिँ हामीलाई टिम दिइरहेको हुन्छ कि मेन झन् त्यति कतिखेर भन्दाखेरि झन् नेपाली कोचहरूलाई दिँदाखेरि चाहिँ झन् त्यो सर्ट टाइम दिइरहेको हुन्छ कि।
दिइरहेको हुन्छ।
अब लङ टर्म अब बाहिरको कोच आउँदाखेरि चाहिँ विदेशी कोच आउँदाखेरि चाहिँ उनीहरूको अब कन्ट्र्याक्ट पनि त्यही अनुसारको हुन्छ, अलिक लङ टर्म भइरहेको हुन्छ। हामीले जब नेपाली कोचहरूलाई दिएको हुन्छ तर सर्ट टर्ममा दिएको हुन्छ, तर सर्ट टाइममा पनि विदेशी कोचभन्दा मलाई लाग्छ नेपाली कोचहरू चाहिँ सक्सेस भएको चाहिँ देखिरहेको छ। किन भन्दाखेरि अब बालगोपाल महर्जन दाइले अब साफ गेम त्यत्रो त्यो जिताउनु भयो, राजु साके दाइले जिताउनु भयो। नेपालमा पनि पोटेन्सियल भएको कोचेसहरू चाहिँ छ, तर अलिकति लङ टर्म चाहिँ हामीलाई दिन सक्यो। कोचहरू आफू पनि फेरि अपडेट चाहिँ भइरहनु पऱ्यो होइन। अहिलेको कन्डिसनमा अब मैले भन्दाखेरि चाहिँ के भन्दाखेरि अब पहिला हामी गेम खेल्दाखेरि चाहिँ हामीलाई पढ्न अल्छी लागेर चाहिँ हामी गेमतिरतिर लागेको हुन्छ।
खेल्ने भने जस्तो
अब जुन पढ्ने बेलामा चाहिँ हामी गेम खेलेर नै बितायो।
बितायो, हो।
अनि जब अब यो गेम खेल्ने करियर चाहिँ सकिन्छ, अनि त्यस पछाडि हामी कोचिङ करियरमा लागिसकेपछि अब कुनै पनि कोचिङ करियर, रेफ्री करियर जेमा पनि लागेपछि चाहिँ आखिर पढाइ नै इम्पोर्टेन्ट रहेछ। अनि त्यहाँनिर चाहिँ हामी धेरै प्लेयरहरू चाहिँ जसको अब एजुकेसन ल्याक हुन्छ हो, त्यहाँनिर चाहिँ हामी चाहिँ अनि मार त्यहाँ खाँदो रहेछ कि दाइ।
पहिला चाहिँ मार खाने चाहिँ त्यहीँ नै हो।
अब त्यो चाहिँ अहिले एक्सपिरियन्स भएपछि महसुस हुँदै जाँदो रहेछ दाइ।
हिजो चाहिँ पढ्नको कारणले खेल्न गइयो, आज चाहिँ त्यो खेलिसकेपछि त त्यो what next, अब त्यसपछि के गर्ने भन्दा त फेरि चाहिने चाहिँ पढाइ नै रहेछ।
हजुर हजुर हजुर, पढाइ नै रहेछ दाइ। अनि त्यही अहिले मैले अब धेरै जसो अब स्कुलहरूमा चिफ गेस्टहरू बोलाउँदाखेरि अब अहिलेको प्लेयरहरूलाई मोटिभेट गर्दाखेरि चाहिँ पढाइ र गेम चाहिँ हामीले चाहिँ सँगसँगै लिएर चाहिँ जान एकदमै इम्पोर्टेन्ट चाहिँ रहेछ भन्ने चाहिँ आफूले हामीले त्यो एक्सपिरियन्स गरिसकेपछि त्यसलाई चाहिँ हामीले चाहिँ अहिले अब प्लेयरहरूलाई चाहिँ पुस गरेर चाहिँ लिएर जानुपर्छ।
गेम
किनभने त गेम खेल्दाखेरि पढाइलाई इफेक्ट चाहिँ पर्दैन कि। अब हामीले कतिले चाहिँ भन्छ त्यो अब हामीले हामीभन्दा सिनियर दाईहरूबाट पनि सुने, ए यो खेलिसकेपछि पढाइ बिग्रिन्छ भनेर, तर त्यो होइन। खेल्ने टाइम भनेको कि बिहान कि बेलुका होइन, हामीले खेल्ने टाइम भनेको, तर अरू टाइम त हामीले पढाइमा दिन सक्छौँ नि त।
टाइम भनेको।
त्यो चाहिँ एकदम व्यर्थ जस्तो लाग्छ मलाई होइन। त्यो भनाइ चाहिँ हामीले पढाइ र उसलाई चाहिँ अब जो खेलकुदलाई चाहिँ अगाडि मजासँग चाहिँ लिएर जान चाहिँ सक्छ त्यहीँ।
तपाईँले यदि फुटबललाई नै आफ्नो करियर बनाउने हो, लामो समयसम्म खेल जीवनपछि पनि तपाईँ फुटबललाई नै करियर बनाउन चाहनुहुन्छ भने चाहिँ अध्ययन चाहिँ जरुरी छ होइन।
हजुर, जरुरी छ, एकदमै जरुरी छ।
त्यो भयो भने तपाईँलाई नै इजी हुने हो, कम्युनिकेसनको लागि पनि सजिलो होला, तपाईँले पढाएको कुरा बुझ्नलाई होला, आफूले बुझेको कुराहरूलाई बुझाउनको लागि होला होइन।
हजुर, अरूलाई हजुर हजुर
यो सबै चिजहरू त जरुरी छ। अब अहिले यसो हेर्दै सरसर्ती हेऱ्यो भने तपाईँहरूको ब्याचको तपाईँको चाहिँ टिममेटहरू नै भनौँ न, तपाईँ मनाङमा कुनै बेलामा सँगै खेलेको प्लेयरहरू नै अहिले बसन्त गौचनलाई हामी हेऱ्यौँ भने, राजेन्द्र तामाङलाई हेऱ्यौँ भने, तपाईँलाई हेऱ्यौँ भने, या अरू समकालीन साथीहरू पनि हुनुहुन्छ होला, तपाईँहरूको ब्याचले पनि अब चाहिँ एउटा कोचिङ करियरमा आफ्नो करियर देखेर तपाईँहरूले पनि रिजल्ट दिन थाल्नुभएको छ।
हजुर हजुर
अब तपाईँहरूको आफ्नै पनि त 8-10 वर्षको कोचिङ करियर हुन लागिसक्यो होइन।
हजुर हजुर।
यो समकालीनहरू सँगसँगै आइराख्दाखेरि चाहिँ कस्तो हुने रहेछ एउटा?
एकदमै कस्तो भन्दाखेरि एकदमै रमाइलो लाग्दो रहेछ दाइ होइन। अब पहिला सँगै खेलियो, त्यत्रो वर्ष सँगै खेलियो, खेलिसकेपछि पछाडि चाहिँ अब कोचिङ करियरमा अब बसन्त गौचनले धेरै राम्रो गरिरहेछ उता ग्रासरुट, अब यहाँ उसले ग्रासरुट यहाँ पनि खोलिरहेको छ।
जापानमा हजुर,
अब त्यस्तै राजन तामाङले चाहिँ यहीँ अब यहाँ नेसनल टिमको महिला टिमलाई फाइनलसम्म गरिरहेको छ।
महिला टिमलाई फाइनलसम्म पुर्याउनुमा
त्यस्तै बसन्त थापाले नै अपडेट गरिरहेको हुन्छ, तिमीहरू त फुटबलमै लागिरहेछ, केही गर भनेर चाहिँ पुस गरेर हुन्छ।
तपाईँहरू राजेन्द्र तामाङ त सँगै काम पनि गर्नुभयो नि होइन? तपाईँ पोखरामै गर्नुभयो त
हजुर, पोखरा थन्डर्समा, हजुर पोखरा थन्डर्समा चाहिँ म हेड कोच थिएँ, ऊ चाहिँ एसिस्टेन्ट कोच भएर चाहिँ काम पनि गरेको थियौँ।
एसिस्टेन्ट
हामी त्यहाँ पहिला गेम खेल्दाखेरि पनि हामीले मनाङ मर्स्याङ्दीले किन जित्थ्यो भन्दाखेरि हाम्रो मन मिल्थ्यो कि, मन मिल्न एकदमै इम्पोर्टेन्ट छ उसमा चाहिँ अन्डरस्ट्यान्डिङ।
अन्डरस्ट्यान्डिङ त्यो चाहिँ ओके
हजुर, अब कोचिङ उसमा पनि हामी अहिले पनि कुरा गर्छौँ, अब सेम सेम अब एउटै ब्याच भएको एकदम मिल्ने भएको कारणले गर्दाखेरि चाहिँ उसले चाहिँ अब तेरो चाहिँ यसमा विकनेस छ, हामीले चाहिँ अब सिधै अरू अब सिनियरहरूलाई भन्न त अप्ठ्यारो हुन्छ, तर हामी चाहिँ एउटै ब्याच भएको कारणले गर्दाखेरि एकदम मिल्ने भएको कारणले गर्दाखेरि चाहिँ हामीले चाहिँ सबै कुराहरू चाहिँ डिस्कस गरिरहेको हुन्छ। हामीले चाहिँ यसमा छ, यस्तो छ, यस्तो छ भनेर चाहिँ फटफट।
भनेको एकअर्कालाई हेल्प पनि हुन्छ।
हजुर हजुर, धेरै नै हेल्प हुन्छ।
उहाँले त्यो पनि भन्नुभएको थियो कि मसँग कुरा गर्दाखेरि अनि नवीनसँग चाहिँ काम गर्दा तपाईँलाई केही अप्ठ्यारो भनेको खासमा नवीनले चाहिँ म कहाँ मेरो असिस्टेन्ट बस्ने त हुँदैन भनेर भन्दै थियो, तर मैले चाहिँ होइन, सिक्ने हो नि यो त, सँगै बसेर काम गर्ने हो, टिममा काम गर्ने हो, काम त्यस्तो भनेर हुन्छ, सँगै काम गर्न मलाई केही प्रब्लम छैन भनेर मैले नै पुस गरेँ भनेर भन्दै हुनुहुन्थ्यो।
हजुर हजुर हजुर, मैले अस्ति यही दाइकै प्रोग्राममा चाहिँ उसको पोडकास्ट पनि हेरेको थिएँ।
ए हजुर,
ऊ चाहिँ धेरै अब कुमार थापासँग नि एसिस्टेन्ट बस्यो, त्यस पछाडि बालगोपाल महर्जन दाइसँग पनि एसिस्टेन्ट बस्यो। त्यसै अब मैले त म एनएसएलमा त म त अब मलाई आफूलाई अप्ठ्यारो लाग्यो, अब ऊ पनि ए लाइसेन्स कोच, म नि ए लाइसेन्स कोच, अब उसलाई चाहिँ एसिस्टेन्ट बन्छु भन्दाखेरि मैले सोधेँ पनि अझ। अब पहिला सुरु चाहिँ म्यानेजरलाई सोध्न लाएँ, रेडी छ त अब भन्छ, अँ हुन्छ भनेर भनेको छ। अनि त्यस पछाडि बल्ल मैले सोधेँ, बरु अरू टिमहरू एनएसएलमा अरू टिमहरू छ, अब हेड कोचहरू बन भनेर भनेको, होइन म अहिले त्यो प्रेसर लिँदिनँ, म अहिले उसमै बस्छु भने चाहिँ अनि त्यस पछाडि काम गर्ने।
हेर्ने कि त्यो चाहिँ उहाँको पनि आफ्नो पनि एउटा प्रिपेरेसन रहेछ सायद होइन।
हजुर हजुर हजुर
त्यो प्रेसर ह्यान्डल गर्नलाई मेन तपाईँको चाहिँ हेड कोच भइसकेपछि प्रेसरको लेभल त अझै बढ्छ होला।
बढ्छ अटोमेटिक।
उहाँले चाहिँ आफूलाई सायद त्यो प्रिपेयर गर्नुभएको होला जस्तो फिल गरेँ मैले।
हजुर एकदमै ऊ पनि अब अध्ययन गरेर चाहिँ को कस्तो छ, को अब कोचिङ स्टाइल गर्दाखेरि चाहिँ अब कुमार दाईको भिन्दै होला, बालकुमार दाईको भिन्दै, अब मेरो भिन्दै, अब उसले चाहिँ सबै कुरा चाहिँ रिड गरेर चाहिँ आफू एउटा परिपक्व बन्नलाई चाहिँ जहाँसम्म लाग्छ त्यही भएर पनि एसिस्टेन्टको उसको भूमिका चाहिँ निर्वाह गरेको छ, फाइदा पनि गर्यो।
बाल दाइको सायद उहाँलाई त्यसले फाइदा पनि गर्यो होइन।
हजुर हजुर
जसरी वाफ च्याम्पियनसिपमा तपाईँको एक वर्षको दौरानमा उहाँले दुईवटा च्याम्पियनसिपमा फाइनल खेलाउनु भयो होइन, त्यो त सजिलो काम त होइन नि त होइन।
च्याम्पियन्स हजुर हजुर धेरै नै गाह्रो कुरा हो यो कोचको भूमिका चाहिँ। झन् मेनली भन्दाखेरि अब नेपालको कन्डिसनमा चाहिँ हामी क्लबदेखि कोही पनि प्रोफेसनल छैन, एकदमै सेमी प्रोफेसनल प्लेयरहरू पनि अब अहिले जस्तै किरण रोहित भने उनीहरू प्रोफेसनल, उनीहरूलाई प्रोफेसनल के हो भन्ने थाहा छ।
थाहा छ,
अनि त्यस पछाडि अब साम्बालाई थाहा हुँदै जान्छ, रेखा पौडेललाई थाहा हुन्छ। जब हामी यहाँबाट बाहिर खेल्न जान्छौँ एउटा प्रोफेसनल, त्यस पछाडि चाहिँ बल्ल थाहा हुँदै जान्छ कि प्रोफेसनल भने यस्तो रहेछ भनेर। अनि उनीहरूको त्यो पनि देखिन्छ, अनि उनीहरू आएर पनि कुरा गर्छ।
देखिन्छ।
अब म साम्बासँग पनि अस्ति कुरा गरेँ, कस्तो भयो के भयो साम्बासँग जाँदाखेरि अब उनीहरूले पनि दाइ गुरु यस्तो छ, यस्तो त्यहाँ चाहिँ यस्तो हुँदो रहेछ, यस्तो एक्सपिरियन्स हो। त्यो एक्सपिरियन्स चाहिँ यहाँ पनि अब बिस्तारै चाहिँ उनीहरूको थ्रुबाट चाहिँ हामीले यहाँनिर चाहिँ लिएर आउन सक्यो भने चाहिँ जो कोहीले पनि आफआफ्नो ठाउँबाट चाहिँ केही कुरा बाहिर सिकेर आएछ भने चाहिँ यहाँ इम्प्लिमेन्ट गर्न चाहिँ सिकाउन मात्र सक्यो भने पनि धेरै बेनिफिट लिन चाहिँ सक्छ जस्तो लाग्छ दाइ।
अर्को कोचले चाहिँ जस्तो कोच हामी कहाँ हेर्ने एउटा ट्रेडिसनल पारा भनेको तपाईँले टिम जिम्मा दियो, तपाईँले रिजल्ट दिनुपर्छ भन्ने एक खालको छ।
हजुर
तर त्यो कोचिङ तपाईँको स्टाफलाई त्यो टिम, त्यहाँ पनि कोचिङ टिम पनि जरुरी छ भन्ने कुरा चाहिँ अहिले पनि हामी कहाँ त्यो बुझिसकेको छैन। जस्तो डक्टरको होला, फिजिकोको कुरा होला, तपाईँको एसिस्टेन्ट कोच होला, फिटनेस ट्रेनर होला, तपाईँको चाहिँ न्युट्रिसियन राख्नु, त्यो सबै टिमको बारेमा चाहिँ अझै पनि हामी अवेर भएर काम गरेका छैनौँ हामीले।
हजुर सबै हजुर छैन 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 दाइ। अब त्यही मैले त्यही भने हामी सेमी प्रोफेसनल पनि छैन, किनभने ओभरअल बाहिरतिरको म्यानेजर भनेको कारण किन भन्दाखेरि त्यही भएर दिएको हुन्छ, उनीहरूको टिमै हुन्छ, होल टिम नै। अब उनीहरूले जब टिम लिन्छ उसलाई उसको अब कोचको उसमा चाहिँ मेन्टरमा चाहिँ होल टिमै लिइरहेको हुन्छ होइन। अब त्यस्तो चाहिँ
खास भनेको त अझ इन्टरनेसनलमा त म्यानेजर भन्ने चलन छ नि होइन।
म्यानेजर हजुर हजुर
त्यो भनेको चाहिँ त्यो आफ्नो टिम एउटा छुट्टै बनाएर त्यसलाई म्यानेज गर्नु पऱ्यो र टिमलाई पनि म्यानेज गर्नु पऱ्यो।
म्यानेजर टिमलाई पनि म्यानेज गर्नु पऱ्यो। हजुर
त्यतातिर चाहिँ हामी अहिलेसम्म गइसकेको छ। अहिले पनि हामी त्यही ट्रेडिसनल हिसाबमा अलिअलि चाहिँ चेन्ज भएको छ।
छैन दाइ, अलिअलि स्लाइटली चाहिँ अब जस्तै क्लबहरूले फिजियो राख्नुपर्छ भने हजुर गोलकिपर कोचहरू राख्नुपर्छ भन्ने चाहिँ त्यो बिस्तारै बिस्तारै आइरहेछ आउन चाहिँ।
फिजियो राख्नुपर्छ, एसिस्टेन्ट कोच राख्नुपर्छ भन्ने चाहिँ सुरुमा राख्नुपर्छ,
अब त्यसको रोल अब इम्पोर्टेन्सहरू चाहिँ बुझ्दैछ भनौँ न, मेन कुराहरू बुझ्दैछ। अब त्यो बुझिसकेपछि अब आउनलाई चाहिँ हामीले चाहिँ अगाडि बढ्नलाई चाहिँ मेन कुरा भनेको अब त्यही हो, साइकलमा चाहिँ हामीले एउटा क्यालेन्डरमा चाहिँ 12 महिना चाहिँ हामीले फुटबल खेलाउन सक्यो भने चाहिँ बिस्तारै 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 चाहिँ हुन।
खेल्नु पऱ्यो। यो भनेको चाहिँ तपाईँको अल्टिमेट कुरा कहाँनिर भने आर्थिक कुरामा गएर जोडिन्छ होइन।
हजुर हजुर
यदि तपाईँले फुटबलबाट सस्टेन हुने स्थिति आयो भने त तपाईँले इम्प्लोइ पनि गराउन सक्नुहुने भयो, तपाईँसँग एक्सपर्टिजहरू पनि हायर गर्न सक्नुहुन्छ, एज अ टिम नै तपाईँको प्रोफेसनल टिम तपाईँले हायर गर्न सक्नुहुन्छ।
हजुर हजुर हजुर
त्यसको लागि चाहिँ अल्टिमेट फेरि हुनु पऱ्यो, फुटबल नै हुनु पऱ्यो होइन त।
फुटबलै हुनु पऱ्यो। हजुर
अब यो चाहिँ तपाईँको एउटा कोचिङमा तपाईँले प्राप्त गरेको कुरा, अब क्लब लेभलको कुरा पनि हामी एकछिनमा गरौँला। अर्को मैले तपाईँसँग जान्न खोजेको कुरा चाहिँ जस्तो तपाईँले 7 वर्ष झन्डै आर्मीमा coaching as a coach, head coach तपाईँ काम गर्नुभयो, त्योभन्दा अगाडि मनाङमा पनि तपाईँ केही समय काम गर्नुभयो होइन।
हजुर coaching हजुर
त्यो हिसाबले हेर्ने हो भने त 10 वर्ष झन्डै झन्डै तपाईँको पनि कोचिङ करियर हुन लागिसक्यो।
हजुर करियर हजुर
अब अहिले तपाईँ आफूलाई अलिकति स्विच गर्नुपर्छ, अलिकति योभन्दा पनि ठुलो जिम्मेवारी आउँछ भने गरौँ भनेर एन्फाको अफर लिएर तपाईँ एन्फाको एकाडेमीको हेड हुनुभएको छ।
हजुर एन्फाको।
यहाँ चाहिँ तपाईँको रोल के हो?
अब मेनली भन्दाखेरि ओभरअल चाहिँ टेक्निकल टिममा चाहिँ हामी 6 जना छौँ होइन, 6 जनामा छौँ।
हजुर।
अब यो टेक्निकल डाइरेक्टर हरि खड्का, त्यस पछाडि राजु शाक्य दाई women's head, education head Sanjit Singh दाई, युथ इलाइट हेड नवीन महर्जन, अनि म एकाडेमी हेड, अनि पङ्कज साई ग्रासरुट हेड। यो 6 जनाले चाहिँ अब त्यो उसमा चाहिँ टपिकमा चाहिँ हामीले चाहिँ काम गरेर चाहिँ अब फुटबल डेभलपमेन्टको लागि चाहिँ कसरी अगाडि बढ्ने भनेर हामीले ओभरअल जुन कामहरू दिइरहेछ त्यो चाहिँ हामीले सबैले चाहिँ डिस्कसन गरेर चाहिँ अब मेन टेक्निकल लाइनमा चाहिँ हामीले चाहिँ कसरी अगाडि चाहिँ बढ्न सक्छौँ भनेर चाहिँ त्यसमा पुस गर्ने हो गर्न चाहिँ होइन।
जस्तो तपाईँले युथ हेर्दाखेरि तपाईँको जिम्मेवारीमा चाहिँ युथ प्लेयरहरूको बारेमा तपाईँको जिम्मेवारी पर्छ कि युथ टिम तपाईँको जिम्मेवारी?
युथ र एकाडेमीको दुइटैको हामीले नविन महर्जन र मैले चाहिँ दुइटै हेरिरहेको हुन्छौँ है।
ओके।
अब जस्तै अब अस्ति अन्डर 16को भयो, अन्डर 18 अन्डर 20 भयो, ओभरअल सेलेक्सन अब जस्तै जिल्लाबाट उसबाट सेलेक्सन गर्दै आएर चाहिँ सेन्टरमा आउँछ। सेन्टरमा आइसकेपछि चाहिँ हामीले ओभरअल सबैजनाले चाहिँ सेलेक्सन गरेर चाहिँ एउटा टिम चाहिँ कोचलाई चाहिँ यतिजना टिम चाहिँ हामीले दिन्छौँ होइन, 40जना 50जना अब कतिजना हुन्छ उनीहरू कोचको भन्छ।
ओके ओके, भनेको महिला पुरुष दुवैमा।
हजुर हजुर दाइ, अब त्यसरी चाहिँ हामीले दिएछ। त्यो रोल चाहिँ अब सबैको स्पेसिफिक एक एकवटा ऊ छ, टपिक छ, ऊ दिएछ दिन चाहिँ, तर ओभरअल चाहिँ सबैले चाहिँ त्यसमा चाहिँ जोइन्टली काम गर्नुपर्छ दाइ।
जोइन्टली काम गर्ने छ। ओके, डिपार्टमेन्ट तपाईँहरूको अलग अलग छ, तर रिजल्ट दिने बेला चाहिँ तपाईँहरूले सँगै कम्बाइन्ड हुन्छ तपाईँहरूको, मतलब एकअर्कासँग डिस्कसन भएर।
हजुर हजुर दाइ, हजुर हजुर हजुर
जस्तो अब अहिले भनेको चाहिँ एन्फा एकाडेमीमा भएको जति पनि बच्चाहरू छ र त्योभन्दा बाहेक इभेन्टमा टुर्नामेन्टमा हुने बच्चाहरू जहाँ ट्यालेन्टेड बच्चाहरू देख्छौँ त्यो सबै चिजमा चाहिँ तपाईँको नजर हुन्छ होइन त?
बच्चाहरू हजुर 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 हजुर
जस्तो अहिले एन्फाले चाहिँ बुटवलमा हाम्रो एकाडेमी छ, धरानमा
हजुर बुटोल धरान रौतहट र अस्ति अब सिस्लेरीमा थियो, सिस्लेरीमा त्यो इन्सिडेन्ट भइसकेपछि चाहिँ यता हेटौँडामा छ दाइ।
अहिले हेटौँडा भनेपछि चारवटा एकाडेमी तपाईँको नजरमा छ र त्यो बाहेक एज ग्रुपमा भएको टुर्नामेन्टहरू तपाईँको नजरमा हुन्छ।
हजुर हजुर हजुर
पर्सनल्ली पनि तपाईँ डेटा राख्नुहुन्छ प्लेयरहरूको?
हामीले राखेका छौँ दाइ। पर्सनल्ली भन्दाखेरि अब अहिले चाहिँ हामीले मेनली गरेको चाहिँ के छौँ भन्दाखेरि अहिले चाहिँ कोचहरूसँग चाहिँ कोचहरूलाई चाहिँ कसरी चाहिँ मेन हाम्रो पार्टै त्यही हो, टेक्निकल्ली चाहिँ कसरी साफ बनाउने भनेर चाहिँ।
ओके ओके, उहाँहरूको कोचसँग तपाईँको कोअर्डिनेसन हुन्छ।
हजुर हजुर मेनली।
ओके, भनेपछि जस्तो एउटा प्ले
अनि अरू अरू अब अरू विषयमा चाहिँ त्यहाँ पनि संयोजक राखेको हुन्छ होइन, उता एकाडेमीको संयोजक, अनि त्यस पछाडि यताको संयोजक र उताको संयोजक, अरू कुरामा फाइनेन्सियलदेखि लिएर अब त्यहाँ चाहिने चिजहरू सबै त्यो चाहिँ संयोजक हुन्छ।
हजुर एकाडेमीमा
हाम्रो चाहिँ मेनली भनेको चाहिँ टेक्निकल टिमबाट मात्र हो।
टेक्निकल पार्ट भयो। जस्तो एउटा प्लेयर जस्तो एकाडेमीमा आयो आज मान्नुहोस् न, आज तपाईँसँग एकाडेमीमा आयो भने एक वर्षमा त उसको इम्प्रुभमेन्ट त देखिन्छ।
हजुर हजुर
त्यो एक वर्षको कुराहरू त्यो हरेक इन्डिभिजुअलको इम्प्रुभमेन्टको कुराहरू तपाईँसँग नोटिसमा हुन्छ यसको मतलब?
त्यो डाटा चाहिँ हामीले राखेको छैन, त्यो चाहिँ ल्याक छ त। अब मेनली भन्दाखेरि त्यो ल्याक खास मेनली चाहिँ त्यो डाटा बाहिरतिर सिस्टम चाहिँ के छ भन्दाखेरि उनीहरूको जब एकाडेमीमा इन्ट्री भइसक्छ अथवा युथ लेभलमा इन्ट्री भइसक्छ त्यो उसको चाहिँ प्रोग्रेसन के भइरहेछ अप टु डेट चाहिँ त्यो गर्दै लिएर जानुपर्ने हो। अनि त्यस पछाडि ऊ एउटा 14 अब 15 पछि क्लब साइड खेल्ने बेलामा चाहिँ कति इम्प्रुभमेन्ट भयो भने त्यसरी थाहा हुन्छ होइन।
गर्यो।
त्यो डाटा चाहिँ हामीले चाहिँ त्यसरी चाहिँ राख्न सकिरहेको छैन त।
त्यो के कुराले हामीलाई त्यसले ल्याकिङ गरिरहेछ?
अब धेरै कुरामा छ दाइ, रिसोर्सेसहरू चाहिँ अब धेरै छैन, सीमित बजेट हुन्छ।
रिसोर्सेस हामीसँग छैन कि?
फेरि एन्फाले अहिले जुन एकाडेमी रन गरेको छ त्यो बजेट भनेको त्यो चाहिँ जोइन्ट बजेट जस्तै हो कि दाइ। अब पहिला पहिला एकाडेमी एन्फा एकाडेमीमा पाएपछि सबै फ्री हुन्थ्यो, तर अहिलेको सिनारीमा चाहिँ एउटा एकाडेमी चाहिँ 26 लाख मात्र दिने भन्ने छ होइन।
ओके, ए जति पनि एकाडेमी हामीले चलाइरहेछौँ
हजुर त्यो पर एकाडेमीमा चाहिँ 26 लाख चाहिँ वार्षिक बजेट चाहिँ 26 लाख त खासै पुग्दै पुग्दैन दाइ, एउटा स्कुल पढ्न पनि पुग्दैन दाइ होइन।
वार्षिक बजेट। ए ओके, पुग्दैन पुग्दैन। त्यहाँ त न्युट्रिसनको कुरा आउँछ।
अनि त्यहाँ चाहिँ अब मेनली अब एन्फाको अहिलेको कन्सेप्ट चाहिँ एकाडेमी रन गराउने चाहिँ जस्तै प्यारेन्ट्सहरूको पनि केही चाहिँ रेस्पोन्सिबिलिटी होस्, अनि त्यस पछाडि प्रदेश सरकारको पनि त्यो रेस्पोन्सिबिलिटी हो, त्यहाँभित्रको नगरपालिकाको पनि रेस्पोन्सिबिलिटी हो भनेर चाहिँ त्यो जोइन्ट उसमा चाहिँ एन्फाले दिने सपोर्ट चाहिँ यति हो है भनेर चाहिँ त्यसरी चाहिँ एकाडेमी चाहिँ रन गरिरहेछ दाइ।
ओके ओके, खास हामीले गर्नुपर्ने भने चाहिँ हरेक प्लेयरको इन्डिभिजुअल डेटामा काम गरेर उसको प्रोग्रेस हेरेर उसको स्ट्रेन्थ कति बढाएको छ, स्किल कति बढाएको छ उसको, भनेको हामीले त त्यो लगानी गरेको भने त अल्टिमेट एज ग्रुपमा र सिनियर टिममा भोलिको दिनमा नेसनललाई रिप्रेजेन्ट गरोस् र उसको प्रोफेसनल करियर पनि अगाडि बढोस्।
हजुर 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 सिनियर टिममा हजुर, नेसनल टिममा हजुर र हजुर
हामीले त एउटा प्योरली फुटबलर उत्पादन गर्ने हो नि त हाम्रो काम भनेको होइन?
हजुर। अब यसलाई चाहिँ बिस्तारै चाहिँ हामीले स्ट्रक्चर चेन्ज गर्दै लिएर गएर चाहिँ यो खास एकाडेमी रन गर्ने भने क्लबहरूले हो कि त, खास मेनली कुरा भनेको होइन, क्लबहरूले रन गर्ने, उनीहरूको अब बाहिरतिरको सिस्टम चाहिँ क्लबले चाहिँ सबै डाटाहरू राखेर चाहिँ अपग्रेड गर्दै चाहिँ एकाडेमीमा चाहिँ एउटा राम्रो प्रडक्ट गरेर चाहिँ उनीहरूले चाहिँ अरू बेच्छ पनि, बिजनेसै हो, बिजनेस हो
हो, बेच्ने। यो त अल्टिमेट एउटा हो नि तपाईँको चाहिँ के भन्ने बिजनेस। तपाईँले खेलाडी उत्पादन गरेर आफ्नो उत्पादनलाई मार्केटमा लगेर बेच्ने हो, जतिभन्दा बढीभन्दा बढी रकम लिएर बेच्ने।
बेच्ने। हजुर हजुर
अब त्यसमा काम गर्नको लागि त पहिला कुरा त हामी हाम्रो क्लबलाई हामीले प्रोफेसनल बनाउन सक्नु पऱ्यो नि त।
हजुर
प्रोफेसनल त हामी भन्छौँ, तर अहिले पनि हामी हाम्रो जसरी चलेको छ नि त्यो त एउटा सोसियल वर्क गरे जसरी सामाजिक काम।
ल्याएकै त्यसमै छ दाइ। यत्रो वर्ष मैले पनि खेलेँ होइन, खेलेँ अब यत्रो वर्ष न बाहिर न अब बाहिर जान नि सक्थेँ होला होइन, तर यहीँ केही गर्नुपर्छ भनेर यत्रो वर्ष खेलिसकेको एक्सपिरियन्स चाहिँ अब देखेको चाहिँ हामीले चाहिँ क्लबहरू छ।
हजुर,
अब पहिलाको फुटबलमा चाहिँ हामीसँग हामीलाई हाम्रो तलब 1500 हुन्थ्यो त होइन, त पैसा नि दिएन, हामी चाहिँ गेम खेल्नुपर्छ भनेर खेल्ने हो, त्यत्रो त्यसमा नि खुसी थियो, रङ्गशालामा त्यत्रो हुन्थ्यो।
हो नि, हो नि, हो नि, त्यसमा पनि खुसी।
अब अहिले प्लेयरहरूको डिमान्ड पनि त्यही अनुसारले बढ्यो, अब महँगाइ पनि त्यही अनुसारले बढ्यो, उनीहरूको डिमान्ड दिएर।
हामी
तर क्लब यहाँनिर चाहिँ के भयो भन्दाखेरि हामीले चाहिँ जुन बिजनेस होइन, क्लबलाई चाहिँ बिजनेसको रूपमा चाहिँ लिएर जान सकेन, त्यही मोडलमा छ दाइ।
जान सकेनौँ। अहिले पनि हामी त्यही मोडलमा छौँ। तपाईँहरू खेल्दाको जे मोडल छ अलमोस्ट अहिले पनि त्यही मोडल छ होइन।
हजुर, त्यही मोडल छ।
अर्को चाहिँ मैले जस्तो हामी टेक्निकल म्यान पावरमा हामी अलिकति काम गरेका छौँ, एन्फाले पनि अहिले चाहिँ कोचिङमा पनि अलिक बढी ध्यान दिएको हामी देख्छौँ, त्यो सबै चिजमा छ।
हजुर
तर क्लबको कसरी क्लबलाई प्रोफेसनल बनाउने, रिसोर्सेसहरू कसरी जुटाउने, एउटा क्लब सक्षम कसरी बन्ने, आखिरमा क्लब भनेको त सबै एउटा अलग अलग इन्स्टिट्युसन बलियो भएन भने अल्टिमेट त्यो नेपाली फुटबल बलियो हुने हो।
हजुर, अल्टिमेट। हजुर दाइ,
त्यसमा चाहिँ अझै हामीले काम गर्न सकिरहेको छैनौँ कि।
धेरै नै दाइ, धेरै नै। अब हामीले पहिलाको जुन मैले भने नि पहिलाको यो माहौल फर्काउने हो भने चाहिँ क्लबहरूको पनि त्यत्तिकै इम्पोर्टेन्ट चाहिँ रोल देखिन्छु कि मैले चाहिँ, किनभने क्लबलाई बिजनेसको रूपमा लिएर गएर क्लब सस्टेन हुनलाई गाह्रो छ। क्लबलाई चाहिँ अब 1-2 वर्ष, 2 वर्ष 3 वर्ष रेगुलर लिग भयो भने यहाँ कतिवटा क्लबले खेल्नै सक्दैन कि दाइ होइन, किन भन्दा बजेट त्यही अनुसारले चाहिन्छ। अनि ल्याक भएको पनि हामी खेल्दाखेरिदेखिको अहिलेसम्म कन्डिसन त्यही छ क्या दाइ।
आज पनि त्यही कुरा छ।
1 वर्ष 2 वर्ष लिग हुन्छ, 3 वर्ष हुँदैन। अनि हाम्रो फुटबल चाहिँ ग्राफिकल्ली हामी माथि जान्छ अनि फेरि डाउन हुन्छ। अनि हामी यो कन्सट्यान्टली रूपमा चाहिँ हामी अगाडि बढ्न नसकेको, हामी खास हाम्रो प्लेयरको पोटेन्सियल हेऱ्यो भने हामी साफ रिजनबाट जस्तै अफगानिस्तान गएको जस्तै अफगानिस्तान अपग्रेड माथि एसियन उसमा गरे जस्तै हामी त्यो लेभलको चाहिँ छौँ दाइ। तर के हुन्छ भन्दाखेरि अब मेन त त्यही हो, ग्राफिकल्ली चाहिँ अब हामी गेम हुन्छ गेम हुँदैन, गेम हुन्छ गेम हुँदैन।
हामी चुकेको चाहिँ म्यानेजमेन्टमा हो खास गरी।
अब हामी एउटा बेला पनि थियो नि त दाइ, इन्डियाभन्दा हामी 135को उसमा चाहिँ फर्स्ट इन्डियाभन्दा ऱ्याङ्किङमा चाहिँ हामी अगाडि पनि थियो नि त।
ऱ्याङ्किङमा राम्रो।
अब त्यो सिनारियो लिएर आउन चाहिँ क्लबहरू पनि आफू प्रोफेसनल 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 मात्र भएन कि क्लब सस्टेन हुने कसरी, मैले चाहिँ आफू बलियो भने बलियो भयो भने पो अनि त्यस पछाडि सकिन्छ त चलाउनलाई होइन। अब क्लबले चाहिँ के सोच्नु पऱ्यो भन्दाखेरि अब मार्केटिङहरू गर्नु पऱ्यो होइन, मेन कुरा फन्ड रेज गर्नु पऱ्यो, आफू स्ट्रङ हुनु पऱ्यो। अनि स्ट्रङ भएपछि
अब यसमा यो एउटा पाटो तपाईँले हामीले भने जस्तो क्लबहरूले गर्नुपर्ने एउटा पाटो छ।
हजुर
अर्को कुरा चाहिँ हामीले अब फुटबलको रिफर्मको बारेमा पनि अलिकति डिस्कसन त हामीले एन्फामा पनि त सुरु गर्नुपर्ने बेला त आयो नि त।
हजुर हजुर
हामी जुन मोडलमा अहिले काम गरिरहेको छौँ, यो त हाम्रो पचासौँ वर्षदेखि यही मोडलमा हामी काम गरेका छौँ।
हजुर, यही मोडलमा छ।
त्यसमा हिजोभन्दा सङ्ख्या क्लबको सङ्ख्या बढेको छ झन्।
हजुर, घटाएर।
हामी चाहिँ के भने क्लबको सङ्ख्या घटाएर हुन्छ कि यसलाई प्रोफेसनल सेटअप कसरी गराउने भन्नेमा चाहिँ हाम्रो कोर्स नै अगाडि बढाएको छ जस्तो लाग्दैन कि मलाई चाहिँ।
हजुर हो दाइ। अब मेन भनेको यो विज्ञहरू सबै राखेर चाहिँ एउटा नयाँ मोडल चाहिँ लिएर चाहिँ तयार गरेर चाहिँ हामी अगाडि बढ्न चाहिँ एकदमै जरुरी छ होइन। अहिलेको
अब हामी कहाँ फेरि के हुन्छ, तपाईँको नयाँ मोडलको कुरा गऱ्यो भने के हुन्छ भने तपाईँको चाहिँ त्यसैमा बढी फोकसतिर हुन्छ, यो भइरहेको एक्टिभिटिज फेरि बन्द हुन्छ।
मिल्दैन, फेरि बन्द हुन्छ। हजुर
तपाईँले एक्टिभिटिजलाई पनि सँगसँगै गर्ने र तपाईँ प्लानिङमा पनि सँगसँगै काम गरेर प्लानिङको पनि त एक ठाउँमा पुगेपछि बल्ल इम्प्लिमेन्ट गर्ने भन्ने हुन्छ होला नि त होइन।
हजुर।
त्यतातिर चाहिँ हामीले बढी ध्यान नदिएको हो कि अरू चिजमा हामी अलिक बढी अल्मलिएको हो कि?
अब वर्ल्डमा मैले देखेको चाहिँ वर्ल्डमा पनि सबैतिर राजनीति हुँदो रहेछ त होइन, सबै फेडरेसनमा हुँदो रहेछ।
त्यो त नेचुरली हो।
त्यो फ्याक्टर चाहिँ त्यसले चाहिँ कम्पिटिसनमा चाहिँ कुनै पनि दखल चाहिँ पर्दैन रहेछ कि। त्यो कम्पिटिसन अर्गनाइज कमिटी नै यति स्ट्रङ हुँदो रहेछ कि उनीहरूको त्यो साइकल भइरहँदो रहेछ कि कम्पिटिसन भइरहन्छ।
त्यो र त्यो चिजलाई मिसाउनु भएन।
हजुर, अनि यतातिर चाहिँ पोलिटिक्स भइरहन्छ आफ्नो ठाउँमा छ।
हो,
अब यहाँ चाहिँ सिधै अब त्यो देखिन्छ कि त्यो ह्याम्पर देखिन्छ।
हाम्रो त यस्तो पनि होला नि त। त्यसको कारण चाहिँ के भने जति पनि एन्फामा हुनुहुन्छ पदाधिकारी जति हुनुहुन्छ, जति चिनिएर मतलब चुनिएर आउनुहुन्छ, उहाँहरू पनि डाइरेक्टली त्यो टेक्निकल कुरामा पनि इन्भल्भ भएर चाहिँ त्यसले चाहिँ असर गर्ने हो कि काहीँ न काहीँ।
हजुर, अब मेनली मैले देखेको, मैले अब सिम्पल मैले दाइलाई भन्दाखेरि चाहिँ के भन्दाखेरि एबिसी जो प्रेसिडेन्ट हुन्छ त्यो प्रेसिडेन्टले 4 वर्ष त काम गर्न पायो नि त।
मजाले मजाले।
त्यो कार्य समितिले चाहिँ सबैले चाहिँ उनीहरूको फुटबल डेभलपै गर्न चाहने हो भने चाहिँ 4 वर्ष चाहिँ मजासँग चाहिँ काम गर्न दिनु पऱ्यो कि दाइ।
ओके।
4 वर्ष काम गर्न दिनु पऱ्यो। 4 वर्षपछि ल ठिक छ 3.5 वर्ष भन्नु, 3.5 वर्षसम्म जो आए पनि काम गरेर चाहिँ उसको त्यो काम हेरेर चाहिँ 3.5 वर्षपछि चाहिँ उसलाई अगाडि अपग्रेड गर्ने कि अब नेक्स्ट चाहिँ मान्छे चाहिँ रेडी गर्ने हो, त्योतिर चाहिँ गयो भने चाहिँ एकदमै बेटर हुन्छ।
फेरि हाम्रो त सानो सानो कुराले
अब यहाँ चाहिँ मैले कस्तो देखेँ भन्दाखेरि चाहिँ एउटा हुन्छ त्यस पछाडि काम गर्ने माहौलै हुँदैन रहेछ कि। अनि त्यो मिलाउँदा मिलाउँदै मिलाउँदा मिलाउँदै के मात्र गर्ने, अनि त्यो घुमेको कारण पनि त्यही रहेछ क्या दाइ।
डिस्टर्बेन्स ज्यादा भयो।
मैले अब पहिला खेल्दाखेरि त्यो यो अनुभव भएन होइन दाइ, त्यस पछाडि कोचिङमा गएँ, आफ्नै करियर भयो। जब एन्फाभित्र म एन्फामा गएको कारण पनि त्यही हो दाइ, के हुँदो रहेछ अब एन्फा भनेपछि एन्फामा चाहिँ के हुँदो रहेछ भनेर चाहिँ जाँदाखेरि चाहिँ मैले चाहिँ त्यो देखेँ कि दाइ, त्यो देखेँ कि त्यो देख्दाखेरि चाहिँ अब सबैले अब देखि अब सरकारदेखि अब किनभने हाम्रो अहिले हेर्ने अब सातो बाटो यति बिजी छ, बिहानदेखि बेलुकासम्म सातो बाटो सब ग्राउन्डमा बिजी छ, इन्फ्रास्ट्रक्चरै छैन गेम खेल्ने।
के हुँदो रहेछ त आखिर बुझ्न पनि बिजी छ। हाम्रो त्यो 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 तपाईँको चाहिँ त्यो टर्फ नै चेन्ज गर्नुपर्ने बेला भएको छ।
हजुर, त्यसको त आयु नै गइसक्यो, चेन्ज गर्ने प्लानमा पनि छ, अब कतिखेर गर्ने, अब टाइमै छैन दाइ।
त्यो चेन्ज गर्ने प्लानमा पनि छ, छ, तर टाइम छैन। अब यस्तो छ नि, जस्तो हामीले चाहिँ जसलाई जसलाई जे जे रोल दिएको छ, जस्तो तपाईँ एकाडेमीको हेड हुनुहुन्छ भनेपछि तपाईँको त टास्क छ, तपाईँलाई टिओआर पनि छ, तपाईँको दायरा कति हो, कहाँसम्म जान मिल्ने भन्ने त तपाईँको छ नि त, त्यो सबैको हकमा लागू छ।
हजुर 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 हजुर
जस्तो केन्द्रीय समितिले नि के के गर्ने भन्ने कुराको पनि उहाँहरूको पनि दायरा छ नि त।
हजुर
तपाईँको काममा उहाँहरूले दखल नदिने, उहाँहरूको काममा तपाईँले दखल नदिने, सबैले आफ्नो आफ्नो काम गर्ने, यही होइन त, इमान्दारीपूर्वक काम गर्ने।
हजुर काम गर्ने, हजुर त्यही हो दाइ, काम गर्नु पऱ्यो दाइ। हजुर
तपाईँको मूल्याङ्कन जसले गर्नु छ उसले पनि बायस नभइकन मूल्याङ्कन गर्नु पऱ्यो। तपाईँलाई चाहिँ जुन कामको लागि दिएको छ तपाईँले गर्नुभएको छ कि छैन भन्ने कुराहरू, तपाईँ त्यो संस्थाप्रति लोयल हुनुहुन्छ भने केन्द्रीय समिति पनि आफ्नो साधारण सभामा लोयल हुन पऱ्यो, होइन त?
हजुर आप्सा लोयल हुनु पऱ्यो। हजुर हजुर दाइ हजुर
भोलि साधारण सभामा गएर जवाफ दिनु पऱ्यो। र हामीले अहिले पनि मलाई के लाग्छ भने भोटिङको कुरामा हाम्रो चाहिँ तपाईँको चाहिँ तलमाथि हुन्छ, हिसाब किताब हुन्छ, तपाईँको वार्षिक रूपमा साधारण सभा पनि हुन्छ, तर फुटबल, नेपाली फुटबललाई कहाँ लाने, कसरी लाने भन्ने डिस्कसन, प्रोफेसनलिजम हामीले कसरी गरिरहेछौँ, गरेका छौँ भनेर डिस्कसन आजसम्म तपाईँले सुन्न पाउनु भएको छ?
हजुर कहिले पनि देखिँदैन। हजुर छैन दाइ। त्यही त ओपन डिस्कसन गरेर बरु फुटबल डेभलपमेन्टको लागि टेबलभित्र बरु भताभुङ्ग गरेर लड्नु बरु केही छैन होइन, तर त्यो नै हुँदैन रहेछ कि दाइ।
होइन? जस्तो तपाईँ र म यो विषयमा कुरा गरिरहेको छौँ, मान्नुहोस् न अहिले फुटबल, नेपाली फुटबलको बेटरमेन्ट कसरी हुन सक्ला, नयाँ संरचनामा जान के के गर्नु पर्ला भनेर हामी तपाईँ म डिस्कस गरिरहेको भने त यसले केही नयाँ वे आउट निस्किनुहोस्।
हजुर के गर्नुपर्छ
एउटा यो त छलफलको एउटा विषय हो नि त।
विषय। हजुर दाइ
यहाँ त मैले डिसिजन गरेर नेपाली फुटबल कायापलट हुने होइन, तपाईँले कुरा गरेर त हुने होइन नि, तर यो त एउटा प्रोसेस त हो नि त।
हजुर होइन होइन दाइ। हजुर
यही चिज तपाईँको 10वटा मान्छेसँग बसेर डिस्कसन गर्नु, 20जना मान्छेसँग बसेर ओपनली डिस्कसन गर्नु, फरक फरक आइडिया आउँछ नि त।
नयाँ नयाँ कुराहरू निस्किन्छ। हजुर दाइ
त्यहाँ त तपाईँको 14वटा ए डिभिजनमा, 14वटा बी डिभिजनमा सबतिर हुनुहुन्छ नि त।
बी डिभिजन सर।
त्यहाँ त मेकानिजम त त्यहाँ पनि छ।
हजुर हजुर
उहाँहरू सबै फुटबलको लागि भनेर काम गर्दै हुनुहुन्छ भने हामीले त्यो ठाउँ, त्यो प्लेटफर्मलाई किन युज नगर्ने?
हजुर
त्यो त्यहाँ चाहिँ डिस्कसन हुन बाँकी छ कि हामी प्रोफेसनलिजम हुनु पऱ्यो, क्लबले यो गर्नु पऱ्यो, एन्फाले यो गर्नु पऱ्यो चाहिँ भन्छौँ, तर हामी जोइन्टली काम गर्न चाहिँ हामीले सकिरहेको छैनौँ।
हो दाइ। अब मेन अब त्यही A division, B division, C division, अब जिल्लालाई कसरी रन गर्ने, प्रदेशलाई कसरी रन गर्ने भनेर ओभरअल सबै मान्छेलाई चाहिँ एउटा टेबलमा ल्याएर चाहिँ डिस्कसन गरेपछि नयाँ नयाँ आइडियाहरू क्रिएट हुन्छ, नयाँ नयाँ सोल्युसनहरू निस्किन्छ। हो त्यो चाहिँ व्यवहारमा चाहिँ लिएर आउनु पऱ्यो दाइ, मेन कुरा भने
र अर्को कुरा एउटा मलाई हामी अझ चुकिरहेको कुरा अर्को के छ भने व्यावसायिकता हामी भन्छौँ, जस्तो कोच तपाईँ पेड हुनुपर्छ, खेलाडी पेड हुनुपर्छ, सबै पेड हुनुपर्छ, तर त्यो क्लबमा लागेको मान्छेहरू फेरि पेड छैन।
छैन। हजुर
हेर्नुहोस्, उसले के गरिराख्नु परेको छ, उसले चाहिँ भोलिन्टियरली काम गर्नु परेको छ, अनि उसको चाहिँ रोजीरोटी चल्नु परेन, उसको चाहिँ घर चल्नु परेन।
हजुर भोलिन्टियरीका। हजुर हजुर
हामी क्लबमा हुनेहरूलाई पनि, त्यो म्यानेजमेन्टमा हुनेहरूलाई पनि पेड हुनुपर्छ।
हजुर
इच एन्ड एभ्री मान्छे जो फुटबलमा इन्भल्भ हुन्छ त्यो सबै मान्छेको घर चल्नु पर्यो, अनि नै उसले आफ्नो 100% दिन्छ।
हजुर हजुर हो दाइ। अब त्यही भएर चाहिँ यसलाई क्लबलाई चाहिँ जब बिजनेसको रूपमा चाहिँ लिएर जान सकिन्छ अनि त्यस पछाडि व्यावसायिक हुन्छ, अनि ओभरअल चाहिँ फुटबल चाहिँ स्मुथली चाहिँ रन हुन्छ दाइ।
सक्छौँ हो,
नत्र भने चाहिँ यो अब अहिले पनि हामी खेल्दाखेरि पनि त्यस्तै छ, अहिले पनि त्यस्तै छ, अब 20 वर्षपछि पनि त्यस्तै त्यस्तै हुन्छ दाइ।
10 वर्षपछि नि यही नै हुन्छ। हो, भनेको हामीले आफूमा अलिकति हाम्रो यो म्यानेजमेन्ट र स्किलमा हामीले काम गराइमा केही न केही परिवर्तन नगरिकन चाहिँ राम्रो रिजल्टको अपेक्षा त गर्न सकेन, यही त चल्ला।
परिवर्तन अपेक्षा। हजुर हजुर।
तर योभन्दा प्रगति गर्ने हो भने चाहिँ हामीले नयाँ मोडलमा जानै पर्छ।
अनि अर्को चाहिँ अब मेन भनेको अब बाहिर अहिले अब हरेक मान्छे चाहिँ फुटबल भन अरू स्पोर्ट्स भन सबैले चाहिँ एउटा हेर्ने माहौल छ, एउटा हेर्ने चाहिँ अब बाहिर इङ्ग्लिस प्रिमियर लिगदेखि लिएर दुनियाँ हेरेर आउँछ, अनि एक्सपेक्टेसन पनि त्यही अनुसारले आएर आउँछ। अब ओभरअल भित्री कुरा चाहिँ अब जस्तै जो खेल क्षेत्रमा लागेको छ उसलाई त त्यो पीडा थाहा छ नि त, के भइरहेछ कसो भइरहेछ। अनि जब रिजल्ट बिग्रिन्छ, रिजल्ट बिग्रिँदाखेरि जुन गाली आउँछ त्यो गाली चाहिँ खानुपर्ने चाहिँ फेरि कोचदेखि लिएर प्लेयरदेखि लिएर एन्फादेखि एन्फाले सबैले चाहिँ खानुपर्छ कि दाइ।
कोचले नै खानु पर्यो, कोचले, एन्फाले भयो। यो रिजल्ट आउने भन्ने कुरा, तपाईँ खेल्ने भन्ने कुरा, यो त प्रोसेस हो नि त एउटा, होइन?
यो भनेको त लङ टर्म प्लान हो क्या दाइ, प्रोसेस हो दाइ। अब मैले यो सिम्पल इक्जाम्पल दिन्छु दाइ, मैले अस्ति पनि एउटा उसमा भनेको थिएँ, त्यो जापानको इन्स्ट्रक्टर कोर्समा जाँदाखेरि ड्रिम 2050 भनेर देखेँ कि मैले दाइ, ड्रिम 2050 भनेर देखेँ। अनि हाम्रो इन्स्ट्रक्टर, हजुर इन्स्ट्रक्टरलाई सोधेँ के लेखेको यो भनेर भनेको, 2050 सम्ममा चाहिँ हामीले वर्ल्ड कप जित्ने भनेर चाहिँ उनीहरूले एउटा टार्गेट, एउटा लङ टर्म प्लान बनाइरहेछ।
त्यो भनेको त आजभन्दा 25 वर्ष पछाडिको।
जब कि त्यो 2050को त्यो खेल्ने प्लेयरहरू अहिलेसम्म जन्मिया पनि छैन होला दाइ, होइन छैन होला।
छैन होला, छैन होला।
भनेपछि उनीहरूको हजुर अनि त्यत्रो लङ टर्म प्लान बनाएर उनीहरू चाहिँ गइरहेछ भने चाहिँ हाम्रो त लङ टर्म प्लानै छैन के दाइ।
25 वर्षकोले त गएर खेल्दैन, त्योभन्दा अगाडिकै एजकोले खेल्छ होइन? छैन। फेरि प्लानमा फेरि अर्को कुरा तपाईँ इन्भेस्ट पनि तपाईँको महत्त्वपूर्ण छ, इन्भेस्टमेन्ट पनि आउँछ।
हजुर, मेन कुरा भनेको इन्भेस्टमेन्ट। हजुर
हाम्रो सरकारले इन्भेस्टमेन्ट छुट्टै त गर्दैन।
हजुर
अहिले पनि तपाईँको के भने अब जस्तो ग्राउन्डहरूको लागि त सरकारी जग्गै सरकारले दिएको छ, प्रोपर्टीहरू सबै सरकारले दिएको छ, त्यो युज त हामीले गर्न पाछौँ। तर प्लेयर प्रडक्सनको लागि भनेर त सरकारबाट इन्भेस्टमेन्ट त केही पनि छैन होइन?
छैन दाइ
हाम्रो एन्फाले आफ्नो रिसोर्सेस जुटाउनु पऱ्यो, एएफसी र फिफाबाट जति ग्रान्ट आउँछ त्यसको आधारमा हामीले काम गर्ने हो।
काम। हजुर
अनि तपाईँको एन्फा र के अरे फिफा र एएफसीको ग्रान्ट कुर्ने अनि आफ्नो रिसोर्सेस नबढाएपछि त तपाईँले इन्भेस्ट कसरी गर्नुहुन्छ,
सकिहालेन हो। अहिले मेन अलिकति दाइलाई म भनिहाल्छु, देखेको चाहिँ अब हामी बिजनेसको रूपमा किन जान नसकेका, क्लबहरू किन प्रोफेसनल लिन नसकेको भने क्लबहरू एन्फाको मुख ताक्ने, एन्फा एएफसी र फिफाको मुख ताक्ने, अनि फन्ड जेनेरेट चाहिँ कसरी गर्ने त दाइ?
कसरी हुन्छ त? आखिरमा फन्ड जेनेरेट हामी आफै गर्ने भए पो खर्च पनि गर्न पाइयो।
गर्ने हो नि त खर्च। हजुर, अब त्यो भएकै त्यही हो क्या दाइ, देखिरहेको रियालिटी चाहिँ अहिलेको उसमा चाहिँ देखिरहेको चाहिँ त्यही हो दाइ मेन कुरा।
फेरि नेपालको कन्टेस्टमा अहिले पनि तपाईँ हेर्नुहुन्छ भने नेपालमा फुटबलबाट पैसा सबैभन्दा बढी कमाउन सकिन्छ जस्तो देखिन्छ हेर्दाखेरि सरसर्ती होइन?
हजुर हजुर, माहौल पनि अब जस्तै अस्ति आइपिएलमा अब धेरै पारस गइसकेपछि एनपिएलमा पारस गइसकेपछि यति राम्रो अब देखियो नि त, उसले एक वर्षको जुन उसमा चाहिँ कहाँ पुर्याइदियो एनपिएललाई देखियो त्यो।
एनपिएलमा
अब हामीले अब देख्दाखेरि चाहिँ भित्र अब के छ कसो छ थाहा छैन, तर एउटा ओभरअल स्पोर्ट्समा क्रिकेटमा यति राम्रो भएको चाहिँ देखियो नि त। त्यस्तै माहौल चाहिँ फुटबलमा झन् धेरै छ कि, फुटबलमा माहौल छ।
योभन्दा बढी अलरेडी फुटबलमा त माहौलै छ नि त।
अब अहिले पनि गेमहरू जुन मोफसलको गेमहरू भइरहेछ है, अब लमजुङ हेर, झापा हेर, फिलिम हेर, इलाम हेर, खुट्टा टेक्ने ठाउँ हुँदैन त्यहाँ मान्छेहरूको होइन।
इलाम हेर, पाँचथर हुँदैन हुँदैन।
अब यति क्रेज छ नि दाइ, अब त्यो क्रेजलाई चाहिँ हामीले चाहिँ के भन्दाखेरि एउटा उसको रूपमा चाहिँ लिएर चाहिँ अगाडि बढ्नुपर्छ कि दाइ, नत्र भने चाहिँ अब यो फुटबल।
तपाईँ उदाहरणको लागि साफ च्याम्पियनसिपमा हाम्रो हेर्नुहोस्, एनएसएलमा लास्ट दुईवटा एडिसनमा हाम्रो चाहिँ फाइनलको तपाईँ हेर्नुहोस्, दर्शक पैसा तिर्न तयार छ, तर तपाईँले के गर्नु पऱ्यो भने त्यो लेभलको गेम त दिन सक्नु पऱ्यो होइन?
हजुर, लेडिज गेममा वुमन्सको गेममा फाइन। हजुर तयार छ। हजुर गेम खेलिदिनु पऱ्यो। हजुर हजुर
तपाईँले चाहिँ प्रोफेसनल सेटअपलाई तपाईँले बलियो बनाउनु भयो भने त दर्शक नआउने त होइन रहेछ नि त।
आउँछ, मजासँग आउँछ। नेपाली दर्शकहरूले त यति माया गर्ने दर्शकहरू हुनुहुन्छ होइन।
सबै खेललाई उत्तिकै माया गरेर देखिन्छ नि,
हजुर, यति माया गर्ने दर्शकहरू हुनुहुन्छ कि अब त्यो पहिला हामी खेल्दाखेरि पनि त्यो गाली पनि सुनिन्थ्यो, गालीबाट सुनिसके पछाडि त्यहाँ रङ्गशालामा आउँदाखेरि एकजना मलाई अहिले पनि याद छ, एकजना बुढा मान्छे हुनुहुन्थ्यो, मनाङ मर्स्याङ्दीको गेम हेर्नलाई जहिले नै आउनुहुन्थ्यो कि, अनि त्यो राम्रो गेम खेल्दाखेरि तारिफ पनि त्यस्तै गर्ने, नराम्रो गेम खेल्दाखेरि यति गाली पनि गर्ने, फेरि उहाँ पैसा तिरेर टिकट हेरेर आउने मान्छे हुनुहुन्थ्यो कि, अनि अब गाली पनि खान्छ अब होइन, राम्रो नपर्फेस चाहिँ।
गाली पनि। त्यो भनेको प्योर फ्यान तपाईँहरूको चाहिँ खेल हेर्न आएको भयो नि त।
हजुर हजुर
अब यो भने चाहिँ के भने प्रोसेसको कुरा हामीले अघिदेखि गऱ्यौँ।
हजुर
प्रोसेस भनेको चाहिँ one by one step by step जानुपर्छ, तर यसमा हामीले चाहिँ छलफल कम गरेका छौँ, यसमा हामीले काम गर्न चाहिँ कम गरेका छौँ जस्तो मैले सेटअप हाम्रो देखिन्छ।
त्यसको छैन। हजुर
यसो हेऱ्यो भने सेटअप त सबैतिर देखिन्छ, तर हामीले अहिलेसम्म त्यो प्रोफेसनल्ली चाहिँ हामी काम गर्न सकिरहेको छैनौँ जस्तो म पनि फिल गर्छु।
देखिन्छ। हजुर हजुर
तपाईँले पनि साथै तपाईँले त मैले भन्दा बढी किन फिल गर्नुहुन्छ भने तपाईँ डे बाई डे त्यहाँ काम गरिराख्नु भएको छ होइन?
हजुर हजुर
तपाईँसँग प्रोफेसनल सेटअप नभएपछि तपाईँले के भने काम गराउनलाई पनि तपाईँलाई पनि गाह्रो हुन्छ नि त होइन?
धेरै गाह्रो हुन्छ, धेरै।
तपाईँ चाहिँ यदि ऊ पेड छ भने ऊ त जवाफदेही पनि त हुन्छ नि।
हजुर हजुर
सोसियल मान्छेलाई तपाईँले के भने सामाजिक काम गर्ने मान्छे भने त उसको चोइस पनि हो नि त, उसलाई टाइम हुँदाले गर्छ उसले, टाइम नभए बेला तपाईँले प्रेसर दिन सक्नुहुन्छ न, दिन सकिन्न नि त।
हजुर हजुर दिन सक्नु त्यो त दिन सकिन्न।
त्यही भएर क्लबमा पनि तपाईँको सिइओको सिस्टम ल्याउने, तपाईँले एकाउन्टेन्टको सिस्टम ल्याउने भनेको किनभने ऊ चाहिँ आफ्नो कामप्रति उत्तरदायी हुन्छ, उसले जवाफ दिनुपर्छ, जहाँबाट ऊ पेड छ उसले त्यहाँ जवाफ दिनुपर्ने हुन्छ।
हजुर हजुर। अब अर्को यो चेन्जेस ल्याउन, रिस्ट्रक्चर चाहिँ ल्याउन कसरी सकिन्छ भन्दाखेरि दाइ, यो जुन क्लब लाइसेन्सिङ छ नि, क्लब लाइसेन्सिङ चाहिँ अहिले चाहिँ अब हुनैपर्छ भन्छ। अब बाहिरतिर त सबैतिरसँग लाइसेन्सिङ हुन्छ, नेपालमा चाहिँ अब स्टेप बाई एकैचोटि त धेरै गाह्रो हुन्छ, यो असम्भव कुरा हो। तर स्टेप बाई स्टेप चाहिँ हामीले पहिला इन्टरनल लाइसेन्सिङ गराएर अनि त्यस पछाडि चाहिँ अटोमेटिक चाहिँ, किन त्यो लाइसेन्सिङ अन्तर्गत चाहिँ ग्रासरुट, त्यस पछाडि अन्डर एजको दुईवटा टिम, अनि त्यसपछि सिनियर टिम हुनुपर्छ, राख्नै पर्छ, एक ग्राउन्ड हुनु पऱ्यो, अनि त्यस पछाडि पेड गरेको अब स्यालेरी दिएको 12 महिना स्यालेरी दिएको हुनु पऱ्यो होइन।
टिम तपाईँसँग ग्राउन्ड हुनु पऱ्यो, हजुर दिएको कम्प्लिट तपाईँसँग एउटा प्रोफेसनल इन्फ्रास्ट्रक्चर चाहियो।
तर हजुर अब त्यो
17वटा कतिवटा सायद बुँदा छ जस्तो लाग्छ मलाई त्यसमा होइन, त्यो क्लब लाइसेन्सको लागि।
हो हो दाइ।
हजुर
अनि अब त्यसमा त्यसरी गयो भने चाहिँ हुन्छ हुन चाहिँ, तर यो चाहिँ एकदमै गाह्रो कुरा हो होइन।
तपाईँ जस्तो स्टेप बाई स्टेप एउटा दुईवटा तिनवटा गरेर जानु पऱ्यो नि त, एकैचोटि 17 त पुरा गर्न सकिन्न नि त।
हजुर, स्टेप बाई स्टेप चाहिँ गर्छ, गर्दै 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 हजुर त्यसरी चाहिँ त्यही भने मैले चाहिँ पहिला इन्टरनल लाइसेन्सिङ चाहिँ एउटा बनाएर होइन, इन्टरनल लाइसेन्सिङ गराएँ। अनि त्यस पछाडि चाहिँ क्लब लाइसेन्सिङमा चाहिँ गइसकेको हजुर।
जानु पर्यो,
अनि त्यस पछाडि चाहिँ प्रोफेसनल बिजनेसको रूपमा चाहिँ कसरी लिएर जाने होइन, अनि त्यो चाहिँ सकिन्छ। अब यो चाहिँ त्यो जति भने पनि लङ टर्म प्लान चाहिँ हुनु पऱ्यो त।
चाहियो
अनि लङ टर्म प्लान मात्र बनाएर मात्र भएन, त्यसलाई इम्प्लिमेन्ट अनि इन्भेस्टमेन्ट पनि गर्नु पऱ्यो त्यहाँ।
इन्भेस्टमेन्ट, इम्प्लिमेन्ट, इन्भेस्टमेन्ट पनि एकदम एकदम सही कुरा। अब यो चाहिँ तपाईँले आफूले पछिल्लो 8-10 वर्षमा गरेको यो अनुभव हो तपाईँको एज अ कोच।
हजुर दाइ,
तपाईँ खेल्दाखेरिको त यो सबै चिज छँदा तपाईँलाई पनि त्यति सरोकार हुन्थेन।
थिएन दाइ केही, अब खालि त्यति हो, आफ्नो बेस्ट पर्फर्मेन्स दिने, क्लबलाई जिताउने भन्ने मात्रै।
खेल्ने अनि दिने, जिताउने, क्लबले कति कमिटमेन्ट गरेको छ त्यो अनुसारको पैसा लिने, होइन त?
हजुर हजुर,
एउटा समय तपाईँको त्यो सबले त आफ्नो चरण चरण पार गर्ने त हो नि, होइन?
पार गर्दै हजुर
अब तपाईँको कुरा गर्ने भन्दा तपाईँ त सामान्य एउटा नक्सालबाट तपाईँको करियर सुरु हुन्छ, होइन त?
हजुर दाइ, नक्साल युवा क्लब होइन, नक्साल भगवती बालमै हो मेरो घरै।
भन्दा अगाडि कहाँ हुनुहुन्थ्यो तपाईँ?
पहिला 1 नम्बर वडामै थिएँ दाइ।
हजुर,
1 नम्बर वडाबाट 4 नम्बर वडा गएँ, 4 नम्बर वडा अहिले बुढानीलकण्ठ नम्बर।
बुढानीलकण्ठ हुनुहुन्छ, बुढानीलकण्ठ नगरपालिका अहिले चाहिँ।
हजुर,
अब तपाईँको यसो करियर हामीले हेऱ्यौँ, खास सुरुवात चाहिँ तपाईँको टेबल टेनिसबाट भएको छ नि, होइन?
टेबल टेनिस हजुर हजुर। अब त्यो अब दाइले पहिला नागरिकमा गर्दाखेरिको गुनासै गुनासोमा टुङ्गिएको यात्रा भनेर त्यो एउटा मेरो पेज अहिले पनि मैले त्यो फ्रेममा राखेको छु होइन।
अनि
त्यो ठुलो त्यो एउटा ठुलो पेजै आएको थियो, त्यो दाइले एउटा लेख्नु भएको थियो होइन।
हजुर हजुर, आएको थियो, हो हो।
त्यो थियो। अब फुटबलमा अब कति के के भयो दाइ, अब कहिले के हुन्छ, कहिले इन्सिडेन्ट चाहिँ धेरै इन्सिडेन्टहरू पनि भोगियो, धेरै इन्सिडेन्ट पनि राम्रो भयो। तर फुटबलमै लागेर चाहिँ यहाँसम्म यतिसम्म चाहिँ जान्छु भनेर चाहिँ मलाई पनि लागेको चाहिँ थिएन दाइ।
आफू यसो करियर फर्केर हेऱ्यो भने तपाईँलाई के पाउनुहुन्छ?
म त एकदमै खुसी छु दाइ होइन। अब मेनली फर्स्टमा चाहिँ अब नक्सालबाट टेबल टेनिस स्टार्ट गर्थेँ, त्यो टेबल टेनिस खेल्थेँ। त्यहाँदेखि फुटबलमा त्यति खेल्न त अलिअलि खेल्ने होइन, टेबल टेनिस चाहिँ एकदम राम्रो थियो। भोलिपर्सि टेबल टेनिसको चाहिँ नेसनल प्लेयर हुन्छ है भनेर पनि भन्थेँ। पछि नक्सालबाट विशालनगर जब सिफ्ट भयो, अनि त्यस पछाडि चाहिँ त्यहाँ चाहिँ अब अहिले जस्तो अब अहिले पो घरै घर भयो, त्यतिखेर त खाली नै खाली थियो। अनि फुटबल चाहिँ अब खेलियो, राम्रो खेलिन्थ्यो।
त्यो माहौलले, त्यहाँको माहौलले तपाईँलाई?
खेलिँदाखेरि हजुर हजुर, अब त्यहाँ चाहिँ एकजना अब दाईहरू हुनुहुन्थ्यो। अब मेन एउटा उदय शमशेर राणा दाई भन्नुहुन्छ, अहिले चाहिँ इन्सपेक्टर हुनुहुन्छ दाई होइन। दाई महावीरबाट खेलिसक्नु भएको थियो। अनि त्यो दाईहरू अनि त्यस पछाडि अब टोलको अरू दाईहरूले चाहिँ जे होस् मोटिभेट गरिरहनुहुन्थ्यो, अब तँ चाहिँ राम्रो खेल्छस्, खेल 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 भनेर। अब सिनियर दाईहरू, म सानो भए पनि ठुल्ठुलो दाईहरूसँग चाहिँ मलाई चाहिँ म्याचहरू खेल्न चाहिँ बोलाउनुहुन्थ्यो। अनि त्यसरी चाहिँ अगाडि बढ्दै खेल्दै जाँदाखेरि चाहिँ अब पछि आस ठोकिन आयो। सानो गौचरमा स्यान मिगल 16को चाहिँ सेलेक्सन म्याच थियो, त्यही पनि सेलेक्सन सिद्धिसकेको रहेछ। विराट जङसाई दाई हुनुहुन्थ्यो त्यतिखेर, अब दाई चाहिँ कोच हुनुहुन्थ्यो। अनि उदय शमशेर राणा दाई हजुर, अनि दाईले चाहिँ मलाई लास्ट सेलेक्सनमा लिएर जानुभयो उदय शमशेर राणा दाईले।
अहिले एन्फाको उपाध्यक्ष।
अनि खेल त्यहाँ गइसकेपछि विराट दाईले मन पराउनु भयो, विराट दाईले मन पराएपछि टिममा पऱ्यो। अब त्यतिखेर कुमार थापा अनि अब सबै हाम्रो जुन ऊ ब्याज थियो एनएमसीको ब्याजहरू चाहिँ सबै राजन रायमाझी, विनोद डङ्गो हजुर, यो दिपक लामा, राजेश साई, म लगायत अब त्यतिखेर हजुर स्यान मिगल 16मा चाहिँ त्यतिखेर चाहिँ म सेलेक्सनमा परेँ।
16मा खेल्ने? त्यो सबै तपाईँ एकैचोटि अन्डर 16 खेल्नुभएको? त्यो भनेको अलग अलग टिमबाट खेल्नुभयो तपाईँहरू?
हजुर होइन, सेलेक्सनमा चाहिँ त्यहाँ आएको काठमाडौँ जिल्ला सेलेक्सनमा आएपछि अनि टिममा परेँ।
ए ए ए भेट भयो, ओके।
टिममा परिसकेपछि हामीले त्यो स्यान मिगल 16 पनि काठमाडौँ जिल्लाबाट जित्यो।
को को हुनुहुन्थ्यो त्यति बेलाको टिमको?
त्यो हजुर विनोद डङ्गोल, त्यस पछाडि ऊ कुमार थापा, राजन रायमाझी, राजेश साई, दिपक लामा, म अनि अरूहरू पनि हुन्थ्यो, अनि नाम बिर्सेँ होइन।
अहिले नाम लिएको सबैजना हुनुहुन्थ्यो?
अब मेनली चाहिँ अब जुन हाम्रोसँग एकदमै हजुर।
लामो समयसम्म तपाईँहरू सँगै पनि खेल्नुभयो।
अनि त्यस पछाडि लगत्तै अनि अब नक्साल युवा मण्डलबाट चाहिँ खेलेँ होइन। फर्स्ट ए डिभिजन, मैले चाहिँ सी डिभिजन बी डिभिजन खेल्नु परेन, सिधै मन पराएर चाहिँ ए डिभिजन खेल्न पाएँ, त्यो मौका पाएँ।
त्यो एउटा एडभान्टेज तपाईँलाई त्यहाँ हुनुको एडभान्टेज चाहिँ होला सायद।
मौका हजुर हजुर, एडभान्टेज चाहिँ फेरि कहाँनिर भयो भन्दाखेरि हामी नक्साल युवा मण्डलले चाहिँ मनाङमा मडिदाहरू मनाङ मर्स्याङ्दीबाट खेल्ने, अनि मनाङ मर्स्याङ्दीले चाहिँ हामीले मनाङ मर्स्याङ्दीलाई चाहिँ हामीले हरायौँ के दाइ त्यतिखेर त्यो 54 हजुर 54को लिगमा ठ्याक्क हरायो।
ए तपाईँ खेलेको सिजन? अह।
हराउँदाखेरि चाहिँ हराइसकेपछि त्यस पछाडि नक्साल ए डिभिजनमै रह्यो। अनि चाहिँ विराट दाइले चाहिँ मनाङ मर्स्याङ्दी टिम लिनुभयो। अनि मनाङ मर्स्याङ्दी टिम लिएपछि चाहिँ जुन हाम्रो स्यान मिगल खेलेको टोली टिम थियो त्यो टिमै धेरै जस्तो चाहिँ हामी मनाङ मर्स्याङ्दी क्लबमा चाहिँ आबद्ध भयो। प्रोफेसनल्ली चाहिँ मनाङ मर्स्याङ्दीमा साइन गरेर फर्स्ट चेक लिएको चाहिँ मनाङ मर्स्याङ्दीबाट लिएको थिएँ।
मनाङ ए एउटा सिजन तपाईँ नक्सालबाट खेल्नुभयो, त्यसको नेक्स्ट सिजन गइहाल्नुभयो, त्यो भनेको 56 सालमा 55मा जानुभयो।
हजुर हजुर, 55 हजुर।
त्यहाँदेखि तपाईँ मनाङमा त लामो समय खेल्नुभयो नि,
मनाङबाट खेलेँ, लामो समय खेलेँ, 63 62सम्म खेलेँ। 62 पछि एनआरटी गएँ, 3 वर्ष एनआरटी गएँ।
जानुभयो फेरि तपाईँहरूको
त्यस पछाडि फेरि हिमालयन शेर्पा 2 वर्ष गएर अनि फेरि ब्याक चाहिँ फेरि मनाङ मर्स्याङ्दी नै आएर।
मनाङ नै। तपाईँको करियर चाहिँ मनाङबाटै टुङ्गाउनु भयो तपाईँले आफ्नो प्लेइङ करियर चाहिँ होइन?
हजुर, मनाङ, हजुर
अब जस्तो मनाङ भनेको चाहिँ एक समयको एकदमै तपाईँको पावर हाउस, त्यो बेला नेसनल टिमको अधिकांश खेलाडीहरू त्यहाँ होइन, गोल्डन जेनेरेसनै भन्छ नि तपाईँहरूलाई भन्दाखेरि चाहिँ होइन,
हजुर हजुर। अब हामीभन्दा अगाडि चाहिँ अब मर्दाईहरूको गोल्डन जेनेरेसन भयो, उहाँहरूले चाहिँ डिक्वालिफाइङ, अब बेर्दाहरू पनि हुनुहुन्थ्यो, एउटा पनि म्याच नहारिकन चाहिँ ए डिभिजन पुर्याएर ए डिभिजन एसम्म पुऱ्याएर ए, अनि अब उहाँहरूको त्यत्रो then चाहिँ अब हाम्रो टाउकोमा थियो।
जेनेरेसन डीदेखि पुऱ्याउनु भयो,
अनि हाम्रो टाउकोमा आइसकेपछि जुन हाम्रो जेनेरेसनले चाहिँ फेरि अब त्यसलाई चाहिँ फेरि बिउतै राख्यो भनौँ न, बिउतै राख्यो, अगाडि राख्यो।
अगाडि लिएर जानुभयो,
हरेक लिग मैले लिग खेलेर नै 4चोटि मनाङ मर्स्याङ्दीबाटै जितेँ होइन, लिग च्याम्पियन भएँ।
लिग च्याम्पियन बन्नुभयो। त्यो तपाईँको उहाँहरूले बनाएको एउटा लिगेसीलाई तपाईँहरूले पनि लिएर अगाडि बढ्नुभयो र आज पनि मनाङको नाम त्यत्तिकै छ नि त होइन?
हजुर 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 हजुर, त्यहीँ त्यतिकै छ। हजुर
तपाईँहरूको त एउटा सिजन त 60मा जस्तो लाग्छ मलाई, एउटा सिजन त तपाईँले 5वटा टाइटल जित्नु भएको छ, नकआउट र लिग गरेर 6वटा होइन?
हजुर, छवटा नै, छवटा।
कुमार थापा क्याप्टेन हुनुहुन्थ्यो, अब त्यो बेलामा बसन्त थापा तपाईँहरूको टिमको, बसन्त गौचन, राजन रायमाझी होइन, तपाईँ हुनुभयो, राजेन्द्र तामाङ हुनुभयो।
हजुर हजुर। अनि त्यो ब्याचपछि अनि फेरि हामीले अर्को 70 कि कति 69को उसमा चाहिँ फेरि त्यस्तै भयो दाइ। त्यतिखेर जामलिङ घले अध्यक्ष हुनुहुन्थ्यो, अनि अनिल गुरुङ भयो, त्यस पछाडि यो नयाँ सुजल, शिवहरू, यिनीहरूको विशालहरू, यो जेनेरेसन चाहिँ फेरि लिगसहित 5-6वटा टुर्नामेन्ट चाहिँ त्यतिखेर ठ्याक्कै जितेको थियो कि।
हजुर हजुर, सुजन, सुजल, विशाल,
अनि त्यस पछाडिको जेनेरेसन त्यो भयो। अनि त्यस पछाडिको चाहिँ अलि ल्याक हुँदै देखियो अब जुन म हजुर हजुर।
अनि चाहिँ ठिकैको एभरेजको टिम मात्रै बनाउने भन्ने पनि भयो उहाँहरूको। पहिला त एउटा समय थियो जित्नुपर्छ, मनाङले खेल्ने भने जित्नको लागि हो भन्ने
अब त्यहाँ जित्दाखेरि ए यत्तिकै सबैजना आउँथ्यो, अफिसियलहरूदेखि लिएर। एउटा म्याच हार्यो भने त्यहाँ कोही पनि आउँदैन थियो, त्यहाँ उल्टो गाली खान्थ्यो।
आउने भने त्यसको मजा पनि त थियो होला नि होइन?
छुट्टै थियो दाइ, छुट्टै थियो, छुट्टै।
तपाईँले अघि भन्नुभएको थियो नि पहिलो चेक चाहिँ मनाङबाट बुझेको भने कति महिनाको चेक लिनुभयो कि एक एक महिनाको?
हजुर। होइन, हामीले चाहिँ फर्स्ट चेक लिएको अब स्यालेरी बसन्त थापा, कुमार दाई, कुमार थापा दुईजनाको चाहिँ 1800को 3 महिनाको लियो। अनि हाम्रो चाहिँ 1500, म, दिपक लामा, राजेश साई, बसन्त गौचन, विनोद डङ्गोल दाई हो।
विनोद डङ्गल होला।
यो चाहिँ हामीले 1500को 15, त्यहाँ 4500को चाहिँ चेक चाहिँ हामीले लिएको थियौँ कि 3 महिनाको अगाडि अगाडि नै।
अनि फुटबल खेल्नको लागि पैसा लिने भन्दा त त्यो त होइन
हजुर, कहाँ खाने, कहाँ यति धेरै पैसा आएको जस्तो भयो, फिल भयो कि।
है।
अनि त्योभन्दा अगाडि चाहिँ एउटा मलाई इन्सिडेन्ट चाहिँ, हामी त्यो सान मिगेल खेल्दा खेल्दै ब्याट दाइले चाहिँ हामीलाई जनकपुर चुरोट कारखानाबाट खेल्न लानुभएको थियो। वीरगन्जमा चाहिँ अमात्य गोल्ड कप खेल्न जाँदाखेरि त्यतिखेर चाहिँ मैले फर्स्ट एउटा हामीले सेमी फाइनल पुग्यो, एयर इन्डियासँग चाहिँ हामी 2-1 भएर आएर ब्याट दाइ आफू पनि खेल्नु भएको थियो त्यतिखेर। खेल्दाखेरि चाहिँ त्यतिखेर चाहिँ फर्स्ट 500 रुपियाँ आइसी र 1000 रुपियाँ कि 1500 रुपियाँ, 1000 रुपियाँ आइसी पाएको थिएँ होइन। 1000 रुपियाँले आइसीले रक्सोल गएर हामी सपिङ गरेको, 3 झोला सामान आएको कि। त्यस्तो त्यस्तो इन्सिडेन्ट पनि थियो त्यतिखेर पहिलो कमाइ।
पहिलो कमाइ होला नि त।
हजुर, पहिलो कमाइ त्यस्तो नि थियो।
फेरि एकचोटि यो विराटजङ साईको बारेमा कुरा गर्दाखेरि चाहिँ उहाँ चाहिँ अब राम्रो कोच, एकदम प्लेयर चिन्नमा चाहिँ सबैभन्दा स्मार्ट हुनुहुन्थ्यो भन्ने सुने मैले, त्यो चाहिँ कस्तो हो?
हजुर, माहिर, हजुर माहिर एकदमै दाइ। दाइले अब रोलै छुट्टै, अब दाइको अहिलेसम्मको सबै अब दाइहरूदेखि लिएर फुटबलसँग रिलेटेड मान्छेहरूदेखि लिएर क्लबसँग, प्लेयरसँग, सबैसँग चाहिँ यति राम्रो रिलेसन छ कि दाइको। अब त्यो गेम खेलाउँदाखेरि, गेम ट्रेनिङ गराउँदादेखि लिएर त्यो हामीलाई फिलै हुँदैन थियो कि दाइ। त्यसबाट पनि मैले चाहिँ कति कुराहरू चाहिँ अब सिक्ने मौका पाएँ भनौँ न। अहिले मैले गेमको अब ट्रेनिङ गराउँदाखेरि प्लेयरहरूसँग चाहिँ रिलेसन बनाउँदाखेरि चाहिँ अब त्योबाट सिक्ने मौका पाएर चाहिँ अब अहिले मैले आफूले पनि इम्प्लिमेन्ट गर्ने मौका पाएँ।
त्यो टिप्स तपाईँलाई पनि काम लाग्यो।
हजुर हजुर
अब एउटा यो करियर भयो होइन तपाईँहरूको चाहिँ मनाङसँगको खेल्दाखेरिको एउटा भयो, त्यो मनाङसँग खेल्दा पनि उतार चढाव त तपाईँको भयो होला होइन?
हजुर।
लास्ट टाइम तपाईँले जति बेला छोड्ने 70को लास्ट तपाईँको कि नेसनल लिग खेल्नुभयो तपाईँ?
70 72 दाइ, 72मा।
72मा नेसनल लिग पनि खेल्नुभयो होइन तपाईँले?
हजुर,
भनेको 55देखि अल्टिमेट तपाईँ त्यहाँ आइपुग्दा 72 भने 70 वर्षपछि तपाईँले बुट थन्काउने भयो होइन मनाङबाट।
72। हजुर।
त्यति बेला तपाईँले छोड्दाखेरिको तपाईँको मासिक तलब चाहिँ कति थियो त? आज त भन्न मिल्छ पक्कै।
त्यतिखेर लास्ट मैले चाहिँ 55,000 लिएको थिएँ दाइ।
मासिक 12 महिना लिनुहुन्थ्यो?
हजुर हजुर, 12 महिना दिएको थिएँ त्यतिखेर। त्यति लास्ट छोड्दाखेरि चाहिँ 55।
55,000 लिनुहुन्थ्यो।
फेरि मैले चाहिँ मेरो चाहिँ अब त्यसमा नि कहानी छ होइन, एक वर्ष सस्पेन्स भएँ।
हो,
एक वर्ष सस्पेन्स भएपछि मैले क्लबलाई एक वर्ष हेरेँ, 70मा म सस्पेन्स भएँ।
हेर्नुभयो,
त्यस पछाडि एक वर्ष मैले हेरेँ, हेरिसके पछाडि फेरि चाहिँ म गेम खेलेँ।
खेल्नु पनि भयो,
अनि त्यो 72को लिग खेलिसकेपछि चाहिँ अनि ठ्याक्क ए लाइसेन्सको उ गरेँ होइन, ए लाइसेन्स कोचिङ कोर्स नेपालको फर्स्ट टाइम फर्स्ट ब्याच थियो त्यो।
कोचिङ कोर्स पनि गर्नुभयो, ब्याच तपाईँहरू हुनुहुन्थ्यो। हजुर
अनि त्यस पछाडि चाहिँ अनि ल अब चाहिँ अब हुँदैन अब खेल्नलाई, अब भयो अब पुग्यो भनेपछि अनि त्यस पछाडि चाहिँ मैले अनि कोचिङ करियरतिर फेरि आर्मीले ठ्याक्क एप्रोच पनि गरिहाल्यो त्यतिखेर 73मा एप्रोच गरेँ।
हजुर हजुर।
एप्रोच गरिसकेपछि आर्मी टिम गइसकेपछि चाहिँ अनि कोचिङ करियर चाहिँ त्यतातिर।
तपाईँको लागि एउटा त्यो बेलामा त एउटा मौका पनि थियो नि होइन, आर्मीले विश्वास गर्नु भनेको त।
हजुर हजुर, धेरै नै अब त्यत्रो ठुलो टिम। अब फेरि मैले कोचिङ करियर पनि त्यस्तै भयो सुरुमै मनाङ मर्स्याङ्दीमा खेलेँ।
हजुर।
मनाङ मर्स्याङ्दीमा त्यो हामी प्रेसिडेन्ट कप खेल्न जाँदाखेरि मलाई त्यो रेस्पोन्सिबिलिटी दियो। त्यो रेस्पोन्सिबिलिटी दिनसाथ अब कहाँ अब सिधै इन्टरनेसनल हजुर एएफसी कप हामी मङ्गोलिया खेल्न जानुपर्ने।
हो हो
अब गयो, गइसकेपछि अब त्यतिखेर त खेलिरहेको प्लेयरहरू हो, आफू पनि खेलिरहेको, त्यहाँ कोच गर्नलाई चाहिँ त्यति प्रब्लम चाहिँ भएन। तर इन्टरनेसनली भएछ, तर सक्सेस चाहिँ त्यताबाट भयो थियो।
हो
हामी ग्रुप फर्स्ट क्वालिफाई भयो, ग्रुप फर्स्ट भएर क्वालिफाई भयो। अनि सेकेन्ड राउन्ड श्रीलङ्कामा गयो, त्यहाँ पनि ओभरअल रिजल्ट राम्रो भयो अरे।
श्रीलङ्का गएर खेल्नुभयो। हजुर हजुर। तपाईँको करियरमा यसो हेऱ्यो भने चाहिँ तपाईँको जस्तो मनाङको चाहिँ अलिकति पार्ट तपाईँको कहाँ बढी देखिन्छ नि होइन, एज अ प्लेयर पनि र एज अ कोच पनि तपाईँको करियर सुरु भएको हिसाबले हेर्ने भने पनि मनाङले चाहिँ तपाईँलाई ब्रेकको हिसाबले राम्रो ब्रेक दियो।
हजुर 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 दिएँ हजुर।
मनाङसँग चाहिँ तपाईँको आजको दिनमा चाहिँ रिलेसन कस्तो हो त?
रिलेसन चाहिँ धेरै नै अहिले पनि अब कुनै पनि म त्यो जर्सी अहिले पनि हेर्छु म, त्यो फोटोहरू दाइहरूले पहिला अब खिचिरहेको फोटोहरू यसो हेर्छु, हेरेर राख्दाखेरि चाहिँ छुट्टै किसिमको चाहिँ प्राउड फिल लाग्छ मलाई मनाङमा। जुन मनाङ मर्स्याङ्दीको जर्सी लाउनु नै छुट्टै प्राउड हुन्थ्यो होइन, किनभने त्यो लिगेसी चाहिँ मणि दाइहरूले राख्नु भएको थियो नि त, यो जर्सी लाएर चाहिँ हामी कहिले खेल्ने भन्ने हुन्थ्यो होइन।
हजुर हजुर।
अनि अहिलेको प्लेयरहरूमा चाहिँ मैले त्यो नदेख्दाखेरि चाहिँ मलाई एकदमै ऊ लाग्छ कि त्यो जब छ हजुर सपना छैन कि दाइ।
सपना अहिले आजको प्लेयरहरूसँग चाहिँ त्यो सपना छैन। जस्तो हिजो तपाईँहरूले खेल्दाखेरि चाहिँ मनाङबाट खेल्नुपर्छ भन्ने एउटा
हजुर छुट्टै हुन्थ्यो, छुट्टै हुन्थ्यो। ठुल्ठुलो क्लबबाट खेल्नुको इम्पोर्टेन्सै छुट्टै हुन्थ्यो दाइ होइन, महत्त्व नै छुट्टै हुन्थ्यो।
के
अहिले चाहिँ त्यो प्लेयरहरूमा चाहिँ अलिक ल्याक चाहिँ देखिन्छ। अब त्यतिखेर जिल थियो प्लेयरहरूमा, पैसा थिएन तर जिल थियो, खेल्नुपर्छ भन्ने थियो। अहिले पैसा छ तर त्यो जिल चाहिँ देख्दैन। टेक्निकल्ली चाहिँ अहिलेको प्लेयरहरू धेरै राम्रो छ।
साउन्ड छ।
किन भन्दाखेरि पहिला हामी अब ग्राउन्ड घान्टाघुन्टु खेतबारीमा खेलेर बल कन्ट्रोल गरेर खेल्नुपर्ने सिचुएसन थियो।
हजुर।
अहिले चाहिँ म्याक्सिमम् चाहिँ अब यो फुटसलहरूले गर्दाखेरि पनि अब ग्रासरुट लेभलदेखि नै कति अहिले कोचेसहरू पनि अपग्रेड हुँदै गयो, बच्चाहरूलाई चाहिँ एउटा टेक्निकली हजुर स्किल वाइज चाहिँ धेरै टेक्निकली धेरै राम्रो भयो।
स्किल वाइज चाहिँ तपाईँहरूको जेनेरेसनभन्दा अझै राम्रो भएर आयो।
तर जुन जिल चाहिँ त्यतिखेरको जुन जिल हामीभन्दा अगाडि झन् धेरै बढी थियो।
बढी थियो, उहाँहरूले त झन् केही नै नपाइकन खेल्नुभयो।
त्यस पछाडि हामी हजुर केही नै अनि त्यस पछाडि हाम्रोमा अब अहिलेको जेनेरेसनमा चाहिँ त्यो चाहिँ ल्याक चाहिँ देखिन्छ दाइ।
त्यो हामीले पनि काहीँ कन्भिन्स गराउन नसकेको, इन्भाइरोमेन्टले कन्भिन्स नगर।
इन्भाइरोमेन्ट मेन भनेको इन्भाइरोमेन्ट दाइ। अब एकपछि गेम
जस्तो तपाईँले पनि त सिनियरलाई देखेर तपाईँमा एउटा त्यो जोस आयो, जिल आयो नि त, त्यो उनीहरूले चाहिँ त्यो पनि आफ्नो सिनियरबाट
हजुर हुन्छ होला। अब त्यस्तै सिनारियो मैले भने हामीले त्यो सिनारियो क्रिएट गर्नलाई चाहिँ हामीले त्यही माहौल ल्याउन चाहिँ, किनभने त्यतिखेर हामीले एक वर्षको तलब खान्थ्यो नि त दाइ होइन।
हो हो हो
अब अहिले पनि एक वर्षको तलब खाने हो प्लेयरहरूले चाहिँ। त्यसै गरी चाहिँ अब गेमहरू भइरह्यो, लिगपछि अर्को गेम मोफसलको टुर्नामेन्टहरू यति इन्गेज गरेर राख्न सकिन्छ दाइ, सकिन्छ।
गरेर राख्नु भयो। यस
अब त्यो भयो भने अब बाहिर जाने मेन्टालिटी पनि हुँदैन।
मेन्टली नै हुँदैन,
त्यो इन्भाइरोमेन्ट ल्याउनु चाहिँ अब सबै पक्ष अब एन्फा, क्लब, सरकारदेखि लिएर सबै पक्ष प्लेयर आफै सबैले चाहिँ हातोमा अब ऊ भन्छ नि त कि हैँचो गरेर चाहिँ गयो भने चाहिँ अब त्यो माहौल चाहिँ फेरि लिएर आउनु चाहिँ सकिन्छ दाइ, सम्भव छ दाइ।
प्लेयर आफै होस्, सकिन्छ, सम्भव छ त्यो चाहिँ। अब तपाईँ आफ्नो करियरमा अलिकति कुरा गर्दाखेरि अहिले तपाईँले चाहिँ प्रतिबन्धको पनि कुरा गर्नुभयो, थ्री स्टारसँगकै म्याचमा जस्तो मलाई लाग्छ, म्याचमा कहिलेकाहीँ तपाईँ भन्छ नि प्रोभोक गर्ने, अपोनेन्टलाई प्रोभोक गर्ने, त्यो बेला एउटा ट्याक्टिक्सको पार्ट पनि हो नि त होइन।
हजुर दाइ, हजुर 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 हजुर
तपाईँ खेल्दाखेरि त विरोधी जत्तिकै गरेर खेल्नुहुन्छ, लडाइँ जस्तै हो नि त तपाईँहरूको लागि होइन।
हजुर
त्यो बेलामा अब नविन न्यौपानेको एउटा छवि जुन खालको थियो नि, एउटा खेलाडीको रूपमा सबैभन्दा शान्त खालको स्वभावको, एग्रेसिभ चाहिँ एकदम कम एग्रेसिभ हुने भने, तर त्यो इन्सिडेन्टमा हामी पनि त्यहाँ थियौँ कि त्यो चाहिँ कसैले कल्पना गर्यो भन्दा बाहिरको घटना थियो नि होइन त।
हजुर हजुर इन्सिडेन्ट भयो हजुर।
अलिकति घटना सम्झिनुहोस् त।
अब थ्री स्टारसँग अब राइभल टिम हजुरलाई लिगकै म्याच राइभल टिम।
लिगकै म्याच थियो सायद।
कस्तो सिचुएसन भयो भन्दाखेरि अब मैले लाइफमा पहिले कार्डै खाएको थिएन, रेड कार्ड भनेको कहिले खाएकै थिएन।
खाएकै थिएन।
अनि एउटा कार्ड अगाडि खाइसक्यो, एउटा ट्याकल गरेर खाइसकेको थिएँ। अब त्यत्रो मास थियो, दर्शक रङ्गशाला पुरै भरेको थियो।
अनि
अनि सिचुएसन चाहिँ के भने सन्तोष साउखल, अब सन्तोष साउखल आफूभन्दा जुनियर भयो नि भाइ, उसले चाहिँ एउटा प्रोफेसनल चाहिँ टेक्निक चाहिँ लगायो होइन। मैले फल हाने पनि होइन, केही गरे पनि थिएन। सन्तोष साउखलले यसरी पछाडिबाट ठ्याक्क मलाई समात्यो, समातेपछि मैले चाहिँ उसलाई कभर गर्दै थिएँ, डीको लाइनमा थियो, कभर गर्दै थिएँ। अब त्यसतिर त्यो इन्सिडेन्ट चाहिँ अब रेफ्रीको नि गल्ती भन्दिनँ म, मेरो पनि गल्ती होइन। अब त्यो सन्तोष सिचुएसन, सन्तोष साउखलले ठ्याक्क यस्तो मलाई समातेर ऊ यसरी लडिदियो, लडेर अनि रेप भनेर भन्यो, रेफ्री ठ्याक्क पछाडि फर्किनु र अनि म लड्नु टाइमिङ, ऊ सन्तोष साउखल लड्नु टाइमिङ एउटै भयो।
सिचुएसन
हुँदाखेरि चाहिँ अनि फल देख्यो, अनि फल दियो, फल दिएपछि त मेरो त मैले त केही गरेको छैन, मेरो त फल छैन, हजुर मेरो त फल छैन, किन फल दियो भनेर ऊ गर्दाखेरि चाहिँ अब त्यहाँनिर दौडेर खास मैले चाहिँ हात किन मेरो त्यो मेन्टालिटी पनि थिएन, म त्यस्तो प्लेयर पनि होइन।
तपाईँको फल देख्छु जस्तो लाग्छ। सुदिश पाण्डे हुनुहुन्थ्यो सायद होइन? हो, होइन
दौडेर जाँदाखेरि चाहिँ रेफ्रीलाई टच भयो, रेफ्रीलाई यसरी भिडमा हामी ग्रुपमा जाँदाखेरि चाहिँ ठ्याक्क टच भयो, त्यहाँनिर हुलमुल भइहाल्यो, टच भयो। टच भइसके पछाडि उसले दिन खोजेको थिएन खास, किनभने मेरो अलरेडी येल्लो कार्ड भए भएर सिचुएसन।
थियो।
त्यहाँनिर सन्दीप राईले चाहिँ के हो सिनियर प्लेयरहरूलाई भनेर चाहिँ कार्ड नदिने भनेर चाहिँ उस्काइदियो। उस्काइदिएपछि उसले पनि अब टच गरेछ, मैले टच गरिसके पछाडि अनि डबल येल्लो भनेर रेड कार्ड दियो होइन। अनि त्यस पछाडि त्यो चाहिँ मेरो एकदमै कालो दिन भनौँ न, मेरो लागि चाहिँ कालो दिन चाहिँ यति गाह्रो भयो कि, यति गाह्रो भयो कि त्यो कार होइन, त्यो त्यस पछाडिको जुन इन्सिडेन्ट भयो त्यो चाहिँ मलाई एकदमै अहिलेसम्म पनि कति रोएँ म त्यतिखेर। डबल येल्लो सिङ्गल अरे फर्स्ट टाइम लाइफको फर्स्ट टाइम रेड कार्ड। अनि एक हप्तापछि मैले त्यस पछाडि नै फोन गरेर सोधेँ सञ्जीव मिश्र दाई, विराट दाई, डबल येल्लो भएछ, एउटा म्याच त तिनवटा म्याच बाँकी थियो अझ हाम्रो मनाङ मर्स्याङ्दीको त्यो लिगमा तिनवटा म्याच थियो, कार्ड होइन त्यो एक म्याच सस्पेन्स हो भनेर भन्नुभएको थियो। अनि ल एक म्याच खेल्न पाउँदैन भनेर चाहिँ त्यो अनुसारले माइन्ड मेकअप चाहिँ गर्दै थिएँ। एक हप्तापछि त एन्फाबाट चिठी आयो दाइ, चिठी आएपछि त ल एक वर्ष सस्पेन्स भनेर आयो। एक वर्ष सस्पेन्स भनेपछि त म त छानाबाट खसे जस्तै भयो नि। अब मैले त्यस्तो रेफ्रीलाई गरेर पिट्या पनि होइन, आयो इन्सिडेन्ट चाहिँ अब first yellow card reckless tackle, second first unsporting reckless tackle, second चाहिँ अनस्पोर्टिङ बिहेभियर भनेर रिपोर्टमै थियो। अनि गएर मैले कति भने पनि अब यस्तो सिचुएसन थियो, यत्रो यो भएको हो, यो कारणले गर्दाखेरि त्यतिखेर अब माने एक वर्ष सस्पेन्स भनेपछि अनि त्यो जुन सस्पेन्स भएकोदेखि चाहिँ एक हप्ता त म रोएर नै बसेँ होला दाइ। कति अब गाह्रो भयो भनौँ न, अब खेलाडीलाई खेल्न पाउँदैन भनेपछि त यति गाह्रो भयो।
खेल्न पाउँदैनस् भने।
अनि त्यो लगत्तै चाहिँ अनि मलाई चाहिँ अब त्यही लाग्छ कि अब त्यो पोलिटिक्सले हो कि अब के हो, मलाई त्यो चाहिँ थाहा छैन होइन। तर म एक वर्ष सस्पेन्स भएको, हामी मनाङ मर्स्याङ्दी लिग च्याम्पियन भयो अरे, लिग च्याम्पियन भयो, खेल्न जानु पऱ्यो मङ्गोलिया। अनि अब टर्निङ पोइन्ट पनि त्यही भयो, खेल्न जानुपर्ने मङ्गोलिया, मङ्गोलिया जाँदाखेरि अब बी लाइसेन्स भएको कोच चाहिँ चाहिन्छ भनेर एएफसीले भन्यो। एएफसीले राख्दै क्राइटेरिया राखिदिएपछि हरिओम दाई हुनुहुन्थ्यो कोच हाम्रो, हरिओम दाईको सी लाइसेन्स, अनि मैले चाहिँ खेल्दा खेल्दै बी लाइसेन्स पनि गरिसकेको थिएँ।
गरिसक्नु भएको थियो। तपाईँहरू हेटौँडा गएर गर्नुभएको जस्तो लाग्यो मलाई, हो होइन?
हजुर बी लाइसेन्स भइसकेको थियो।
हो।
अनि क्लबले चाहिँ ल नवीनै राख्ने भनेर भन्यो। अनि त्यो त म त सस्पेन्स भएको प्लेयर त पाउँदैन भनेर, तर क्लबले चाहिँ त्यतिखेर अब यस्तै पोलिटिक्सले गर्दाखेरि ल होइन भएन भने हामी खेल्नै जान्न भनेर चाहिँ अडिग भइदियो। तर खेल्न जान पाएँ। तर एएफसीको टुर्नामेन्टमा चाहिँ एउटा सस्पेन्स भएको प्लेयर चाहिँ एक वर्षसम्म एज अ कोच चाहिँ कसरी जान पायो?
एज अ
मलाई त्यतिखेर त अब गएँ, म गएँ, मलाई क्लबले गर्यो भन्यो, तर पछि चाहिँ मलाई रिड हुँदाखेरि चाहिँ मलाई चाहिँ किन पठायो त, कसरी जान पाएँ त म सस्पेन्स भनेपछि एक वर्ष म सस्पेन्स हो, फुटबलको एक्टिभिटिजमा केही गर्न नपाउने भनेपछि म गएँ, गएर पछि फेरि आफूलाई राम्रो भयो हुन चाहिँ एज अ कोचिङ करियरमा चाहिँ आफूलाई राम्रो भयो, एउटा गएँ राम्रो।
फुटबलमा केही नै गर्न नपाउने। ठुलो टिम तपाईँले हेर्ने, पहिलोचोटि ठुलो टिम हेर्ने मौका पाउनु, सायद तपाईँप्रति चाहिँ क्लबले एउटा सिम्पेथी पनि राख्यो होइन?
हजुर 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 त्यतिखेर त क्लबले चाहिँ जे होस् जुन भावना अब जुन मैले गरेको योगदानको कदर गरेर चाहिँ होइन नवीनले नै हेर्छ भनेर चाहिँ जुन दियो, अब त्यो नै सबभन्दा ठुलो कुरा हो मेरो लागि।
अब जस्तो तपाईँको त्यो एउटा अर्को एउटा टर्निङ पोइन्ट चाहिँ जस्तो तपाईँले स्विच गर्नुभयो नि, तपाईँहरू 4-5 जना अनिल, बसन्त गौचन, तपाईँ 4-5 जना सायद होइन, अरू को हुनुहुन्थ्यो त्यो बेलामा?
हजुर हजुर, उमेश उप्रेती थियो, सागर थापा थियो।
सागर थापा होइन?
हजुर, एनआरटी गयो।
तपाईँहरू चाहिँ मनाङबाट एनआरटी जानुभयो, त्यो बेलामा त राम्रो पैसा लिएर जानुभयो नि तपाईँहरू होइन?
हजुर हजुर हजुर, त्यतिखेर अब एनआरटी अहिलेसम्म पनि अब एनआरटीको दाइहरूले भन्नुहुन्छ अब लिगै जित्ने भनेर चाहिँ एउटा टिम चाहिँ बनाउनु भएको थियो, तर 3 वर्ष लिगै भएन त्यतिखेर।
उहाँहरू 2010मा सायद टिम बनाउनु भएको थियो, भएन।
अनि त्यतिखेर चाहिँ अब साइन गरिसकेपछि एनआरटीले चाहिँ त्यति प्रोफेसनल मैले देखेको। अब म जुन जुन क्लबमा गएँ, एमएमसी गएँ, एमएमसीमा पनि पैसाको लागि कहिले त्यस्तो भएन, एनआरटीमा पनि पैसाको लागि कहिले त्यस्तो भएन। उहाँहरूले अन टाइम दिनुहुन्थ्यो। 3 वर्ष लिग नहुँदाखेरि पनि हामीले पैसा पायौँ। अब बरु उहाँहरू पछि चाहिँ अब क्लब घाटामा लाग्यो भनेर बीमा चढेर बीमा आएर फेरि एमा आउनुभयो होइन।
ए डिभिजन खेल्नु भएन, जानुभयो हो।
अनि त्यस पछाडि हिमालयन शेर्पा आयो, कर्मदाई हुनुहुन्थ्यो। हिमालयन शेर्पा आउँदाखेरि पनि पैसाको कहिले त्यस्तो भएन होइन। त्यो माहौल चाहिँ थियो, एक वर्ष खाने माहौल चाहिँ थियो।
माहौल चाहिँ थियो,
अब त्यस्तै माहौल चाहिँ अब हामीले जरुरी छ दाइ।
जरुरी छ। होइन, प्लेयर त तपाईँको हामीसँग प्लेयरहरूको अभावै चाहिँ होइन नि त, एक्सपिरियन्स प्लेयरको अभाव चाहिँ होला, नेसनल टिममा हुने एज ग्रुप खेल्ने टिमहरूको प्लेयरको अभाव चाहिँ होला, तर प्लेयरको सङ्ख्याको हिसाबले त अभाव हुँदैन नि।
ओहो हजुर हजुर
हामी बनाउन सक्छौँ, फेरि पनि हामी तयार पार्न सक्छौँ होइन त?
हजुर, सक्छ। एउटा प्लेयर हुनलाई, एउटा बच्चा ठुलो भएर ठुलो हुनलाई कति टाइम लाग्छ, अब त्यो पनि त्यही हो नि त दाइ, इम्प्लिमेन्ट प्रोसेस हो।
लाग्छ, प्रोसेस हो नि एउटा।
एउटा अब प्लेयर 16 खेल्छ, 19 खेल्छ, क्लब साइड खेल्छ, सी खेल्छ, बी खेल्छ, हजुर नेसनल टिमसम्म आएँ होइन।
तपाईँ आफै 16देखि खेलेर नेसनल टिमसम्म खेल्नुभएको
अब त्यो भनेको लगानी हो नि त, त्यो भनेको प्लेयरको पनि लगानी हो, प्लस अब क्लबको संस्थाको सबैको लगानी हो।
हो नि,
अब त्यो लगानी जब लगानी चाहिँ लगानीबाट चाहिँ रिजल्ट लिन पर्ने बेलामा चाहिँ फ्याक्ट जाँदाखेरि चाहिँ चित्त दुख्छ।
रिजल्ट लिन जाँदाखेरि चाहिँ अलि चित्तै दुख्छ नि।
हजुर दाइ,
एक वर्षमा तपाईँको चाहिँ 50 देखि 60 जना प्लेयर जानु भने त अनि तपाईँको
60 67जना पुग्यो भन्दै थियो हिजोको अस्तिसम्म पनि एउटा अब हाम्रो विशाल बस्नेत भाइ गयो भनेर भने होइन, इन्डस्ट्रीको लागि हजुर लस हुने।
यो त इन्डस्ट्रीको लागि लस हो नि त। हुन चाहिँ तपाईँको अरू प्लेयरहरू पनि जस्तो भन्नु, अरू गेमको प्लेयरहरू पनि गएको छ, नगएको चाहिँ होइन, तर फुटबलको जति नोटिस चाहिँ हुने गरी चाहिँ होइन कि अरूको सङ्ख्याको हिसाबले भने 2 जना जानुभयो होला, 4 जना जानुभयो होला, 5 जना जानुभयो होला, तर 60-70 जना एउटै खेलको जाने भनेर चाहिँ इन्डस्ट्रीलाई त्यसले चाहिँ लेभल नै एक लेभल घट्ने हो कि जस्तो फिल गर्छु होला
हजुर हजुर, गर्ने हजुर। फेरि अब त्यो प्रोसेस त्यहाँ त्यत्रो लगानी भएर एउटा क्यापेबल प्लेयर बन्नलाई कति जति टाइम लाग्छ, अब अर्को प्लेयर बन्दा फेरि त्यति नै टाइम लाग्ने भयो नि त है
त्यति नै टाइममा। फेरि अनि त्यो प्रोसेस त यसै गरी तपाईँको भइराख्ने हो भने त त्यो त गइराख्ने भयो नि त।
बाहिर, त्यही त। हजुर, इन्डिया हजुर गयो हजुर।
नेसनल टिममा एउटा म्याच खेल्यो गइहाल्छ, अर्कोले दुईवटा खेल्छ गइहाल्छ, त्यस्तो ट्रेन्ड चाहिँ एउटा त्यो चिज रोक्ने हो भने त उहाँहरूलाई त पर्सनली त कसैलाई रोक्न मिलेन, माहौलले रोक्नु पर्यो,
त्यो त उनीहरू पर्सनल्ली त किनभने हामीले त्यो इन्भाइरोमेन्टै यहाँ बनाउन सकेका छैन भनेपछि त जान पनि त अवश्य रूपमा, किन भन्दाखेरि यहाँनिर अब लाइफ त सस्टेन गर्दै जानु पऱ्यो, अब गाह्रो हुन्छ, परिवार हुन्छ, त्यस पछाडि जिम्मेवारी बढ्दै जान्छ, अब बिहे गरिन्छ, बच्चा बालबच्चा हुन्छ, जिम्मेवारी बढ्दै गएपछि त्यो एउटा सर्टेन टाइममा पुगेपछि ए मेरो फ्युचर चाहिँ यहाँ छैन है, मेरो फ्युचर म जानै पर्छ भने।
सकेन, रोक्न पनि सकिन्न, गर्नै पर्यो पर्यो, जिम्मेवारी बढ्दै जान्छ, हुन्छ नेचुरली
तर ओभरअल जाने त के को कारण अहिले अब जति पनि अब्रोड गइरहेछ फुटबलकै कारण, उनीहरू त्यो ठाउँसम्म फुटबलले नै पुग्यो, फुटबलबाट नै त्यहाँ चाहिँ गइरहेछ भन्नु माध्यमै फुटबलै छ।
कारणले पुग्नलाई हो, माध्यम चाहिँ फेरि फुटबल नै चाहिँ। अब त्यो रोक्नु कसैलाई भन्दा पनि हामीले उनीहरू जान नपर्ने चाहिँ इन्भाइरोमेन्ट तयार पार्नु
इन्भाइरोमेन्टमा त्यो वातावरण चाहिँ तयार गर्नु पऱ्यो। त्यो चाहिँ अब मैले भने नि दाइ, त्यो न एन्फाले मात्र गरेर सक्छ, न क्लबले मात्र गरेर सक्छ, यो सबै पक्ष मिलेर चाहिँ ओभरअल सबै डिस्कसन गरेर चाहिँ एउटा निष्कर्ष चाहिँ एउटा कन्क्लुजन निष्कर्ष चाहिँ निकालेर नयाँ नयाँ आइडिया ल्याएर चाहिँ गेमलाई चाहिँ कसरी रोल गर्ने, वर्षैपछि चाहिँ कसरी चाहिँ गेमहरू गर्नु छ, क्लबलाई कसरी सस्टेन गर्न सकिन्छ होइन, त्यो बिजनेसको रूपमा कसरी लिएर जान सकिन्छ, त्यो सबैजना मिलेर गऱ्यो भने मात्र हुन्छ, सम्भव छ दाइ, सम्भव नभन्ने होइन।
सस्टेन गर्ने चाहिँ सम्भव छ। किनभने हामीले आफ्नो आँखा अगाडि देखाएको छौँ नि त्यो कुरा होइन।
हजुर हजुर हजुर,
अब अहिले क्रिकेटले जुन एउटा सम्भावना फेरि अर्को एउटा सम्भावना चाहिँ स्पोर्ट्समा काम गर्यो भने सम्भव छ भन्ने कुरा त फेरि पनि देखाइदिएको छ नि होइन।
देखाइदिने हजुर
अब अलिकति तपाईँको मैले हेऱ्यो भने प्रोफेसनल करियरमा तपाईँले क्लब साइड 3वटा क्लब हेर्नु, मनाङ हेर्नुभयो, आर्मी हेर्नुभयो कोचिङको रूपमा, अनि त्यसपछि तपाईँले चाहिँ नेसनल टिम भयो, अनि एनएसएलमा तपाईँले चाहिँ पोखरा थन्डर्स हेर्दाखेरि पहिलो सिजन तपाईँले हेर्न पाउनु भएन राम्ररी होइन, जिम्मेवारी भए पनि तपाईँको खासमा घर आएपछि बुवा आमा नै
हजुर, नेसनल टिम ए पोखरा थन्डर्स हजुर हजुर हजुर। यस्तो हो दाइ, फर्स्ट एडिसन मैले साइन गरिसकेको थिएँ, अक्सनहरू सबै भइसकेको थियो। अनि गेम सुरु हुनुभन्दा अगाडि चाहिँ हामी लिग सेकेन्ड भए पनि क्लब लाइसेन्सिङको भएर आर्मी टिम चाहिँ उता एएफसी कप खेल्नलाई चाहिँ हामी गोवा गएको थियौँ।
खेल्न गएको थियो। हजुर,
अब त्यतिखेर मेरो फ्यामिलीको कन्डिसन 5 वर्ष चाहिँ एकदमै गाह्रो भयो मलाई भनौँ न, बुवा मम्मी दुईजनालाई।
गाह्रो भयो तपाईँलाई, सबैभन्दा टफ टाइम सायद होला सायद तपाईँको।
हजुर, अब लाइफकै सबभन्दा टफ टाइम चाहिँ त्यो थियो। बुवा मम्मी दुईजनालाई क्यान्सर भयो। क्यान्सर भइसकेपछि उहाँहरू किम्बु दिनुभएको थियो। अनि म उता जाँदाखेरि उताबाट फर्किँदाखेरि चाहिँ मलाई कोभिड भइदियो हजुरलाई। कोभिड भयो, कोभिड भएपछि म घर आउन जानलाई चाहिँ डर लागेर चाहिँ मलाई, किन भन्दाखेरि अब त्यतिखेर कोभिड सेकेन्ड वेभ थियो, मम्मीहरूलाई अब बुवालाई सरिहाल्छ कि अब भन्ने चाहिँ डरले चाहिँ म चाहिँ 19 दिन चाहिँ म आर्मी हस्पिटलै बसेको थिएँ। त्यतिखेर चाहिँ ठ्याक्कै फेरि अनि एनएसएलको फर्स्ट एडिसन चाहिँ सुरु भयो। अब म एज अ हेड कोच भए पनि तर राजेश साई चाहिँ एसिस्टेन्ट थियो होइन, अनि राजेश साईले चाहिँ ओभरअल चाहिँ ह्यान्डल गर्यो।
एसिस्टेन्ट कोच।
अनि पछि सेकेन्ड एडिसनमा चाहिँ पछि फेरि मलाई नै एप्रोच गर्ने, अहिले त तिमीले नै बस्नुपर्छ भनेर चाहिँ पछि अनि फेरि पोखरा थन्डर्सले चाहिँ हेरेको।
त्यति बेला तपाईँ प्लेअफमा पनि पुऱ्याउनु पनि होइन टिमलाई?
हजुर हजुर, अब एउटा त्यतिखेर अब अक्सनमा चाहिँ हामीले जुन प्लेयरहरू लिएको थियौँ त्यति चाहिँ एभरेज प्लेयरहरू थियो।
प्लेअफमा पनि
अब कसैले पनि चाहिँ पोखरा थन्डर्स चाहिँ माथि जान्छ भनेर चाहिँ कसैले पनि सोचेको थिएन।
एक्सपेक्ट गरेको थिएन।
तर हामीले जुन फरेन प्लेयरहरू चाहिँ नेपालमा खेलेको फरेन प्लेयरहरू 4जना जुन स्पाइनल कर्ड जस्तो चाहिँ स्ट्राइकर मिडफिल्ड अब लिएको थियौँ। त्यो लिएपछि अनि जुन अब हाम्रो वंशी राजवंशी भाइ, अझ दिनेश राजवंशी भाइलाई पनि उताबाट लिएर आयो।
दिनेश राजवंशी।
उताबाट लिएर आएर चाहिँ एउटा टिम चाहिँ यस्तो खेलिदियो, यस्तो राम्रो टिम भइदियो कि अब जुन पर्फर्मेन्स चाहिँ कसैले नगरेको एक्सपेक्टेसनको चाहिँ पर्फर्मेन्स पनि दियो। दिएपछि म्यानेजमेन्टले पनि त्यही अनुसारले सपोर्ट गर्यो, प्लेयरहरूले पनि त्यही अनुसारले खेल्यो। अनि लिगमा चाहिँ हामी जो फर्स्ट हुन चाहिँ पायौँ लिग।
सेकेन्ड हामी प्लेअफमा जाँदाखेरि चाहिँ टप भएर गएको थियौँ।
हजुर, प्लेअफमा जाँदाखेरि टप भएर गयो। प्लेअफमा दुईवटा म्याच खेल्न पाएको थियो। अब ओभरअल अझ दुईवटा सेमी फाइनल भनौँ न, दुईवटा खेल्न पाउँदाखेरि पनि हामी फाइनल चाहिँ जान सकेन।
हो, हामीले पुग्न सकेनौँ। तपाईँको लागि त्यो करियरमा त्यसले पनि तपाईँको करियरमा प्लस गर्यो?
अब हुन्छ, मैले भन्ने नि त, मैले जहिले जति पनि टिम हेरेँ, अब ठुल्ठुलो टिम मात्रै हेर्नु पऱ्यो। ठुल्ठुलो ठुलो टिममा हेर्दाखेरि प्रेसरै छुट्टै हुन्छ है। अब त्यहाँ रिजल्टै हो, रिजल्ट ओरिएन्टेड हो, जित्नै पर्छ, जित्छ एनी how जसरी पनि रिजल्टै काउन्टेड हुन्छ।
फेरि कोचहरू, कोही कोचहरूले चाहिँ मैले सुनेको होइन, अब तपाईँको आफ्नो एक्सपिरियन्स कस्तो छ, जति प्रेसर भयो त्यति काम गर्न मजा आउँछ भन्ने पनि सुन्छु म, त्यो सही हो?
त्यो त सही पनि हो होइन। प्रेसरमा काम गर्नलाई जसले चाहिँ, मैले प्लेयरहरूलाई पनि त्यही भन्छु, जसले चाहिँ अडियन्सको फुल अडियन्सको प्रेसरमा चाहिँ जसले चाहिँ खेल्न सक्यो, फ्लो हुन सक्यो, त्यो प्लेयर चाहिँ लङ टर्मसम्म जान सक्छ।
सक्सेस हुने। ओके,
जसले चाहिँ त्यो नर्भसनेस, त्यो प्रेसर चाहिँ थेक्न सक्दैन, त्यो प्लेयर चाहिँ फेरि माथि जान चाहिँ सक्दैन भनेपछि त्यस्तै अब प्रेसरमा काम गर्दा जाँदा, तर प्रेसरमा काम गर्दा गर्दै प्रेसरको औषधि नै खानुपर्ने भन्ने भयो।
खानु पर्थ्यो। फेरि टफ जब मध्ये एउटा कोचिङ पनि भन्छ नि होइन?
हजुर, धेरै नै धेरै नै रेस्पोन्सिबिलिटी हाई। अब खेल्दाखेरि एउटा आफ्नो रोल के हो, म डिफेन्स खेलेको छ भने मेरो डिफेन्सको ड्युटी, मैले भने अघि एट्याकिङमा जाँदाखेरि के, डिफेन्डिङमा जाँदाखेरि के ड्युटी, मैले चाहिँ अपोनेन्टलाई चाहिँ जसरी पनि रोक्नुपर्छ, हामीले जसरी जित्नुपर्छ भन्ने चाहिँ एउटा मेन्टालिटी हुन्छ। अब कोच हुँदा त ओभरअल सबै हेर्नु पऱ्यो, सब्सटिट्युट प्लेयर समेत हेर्नु पऱ्यो, त्यस पछाडि राइट टाइममा राइट डिसिजन गर्न सक्नु पऱ्यो, ट्याक्टिकल चेन्जहरू गर्न सक्नु पऱ्यो होइन। अनि रेस्पोन्सिबिलिटी चाहिँ धेरै नै छ, अडियन्सको प्रेसर, त्यसपछि म्यानेजमेन्टको प्रेसर धेरै नै हुन्छ। अनि त्यही भएर धेरै कोचहरूको चाहिँ कपाल जाने कारण पनि त्यही रहेछ।
चाँडो फुट्ने। तपाईँ आफूलाई चाहिँ त्यो मच्युरिटी पनि एउटा पार्ट हो। अर्को कुरा चाहिँ कोचलाई हेर्ने हामी कहाँ जुन खालको एउटा हेर्ने दृष्टिकोण छ नि, त्यसमा चाहिँ पछिल्लो समय अलिकति चेन्ज, अलिक बढी रेस्पेक्ट, कोचेसहरूलाई पनि अलिक बढी रेस्पेक्ट पाउन थालेको हो।
आइरहेछ दाइ, आउन चाहिँ होइन, भइरहेछ, कोचेसहरूको पनि भ्यालु बढ्दैछ। अनि मैले अगाडि सिनियर दाइहरूलाई पनि त्यही भन्थेँ कि म एज अ कोच भर्खर आउँदाखेरि पनि एउटा चाहिँ कोचेसहरूले पनि एउटा आफ्नो चाहिँ स्ट्यान्ड चाहिँ राख्नुपर्छ है दाइ भनेर चाहिँ मैले भन्थेँ कि अब मेघराज दाइहरूले हामीसँग कुरा हुन्थ्यो, मेघराज दाइहरूसँग कुरा हुन्थ्यो, दाइहरूले एउटा स्ट्यान्ड लिइदिनु भयो भने तल आउने नयाँ जेनेरेसनलाई पनि सजिलो हुन्छ होइन दाइ भनेपछि त्यो अनुसारले चाहिँ बिस्तारै अहिले चाहिँ अब कोचेसहरू चाहिँ अब क्वालिफाई कोचेसहरू लिनुपर्छ।
नयाँ जेनेरेसनलाई।
अब यसले चाहिँ अब क्लबहरू त्यस पछाडि लिँदाखेरि क्लबहरूले पनि लिँदाखेरि चाहिँ अहिले चाहिँ त्यस्तै कोचेसहरू चाहिँ खोजिरहेको हुन्छ अब होइन, खोजिरहेको हुन्छ नि हजुर, त्यो भ्यालु चाहिँ गरेछ दाइ।
एनएसएलले पनि तपाईँहरूको त्यो रेस्पेक्टलाई, डिमान्डलाई अलिकति भ्यालु क्रिएट चाहिँ गर्यो नि। तपाईँले जस्तो ए डिभिजन लिग खेल्नुभयो, खेलाउनु भयो र एनएसएलमा चाहिँ तपाईँले खेलाउनु पनि भयो एउटा टिम जिम्मेवारी, डिफ्रेन्सेस के पाउनुभयो त्यति बेला चाहिँ
हजुर, डिफ्रेन्सेस त अब धेरै ठुलो डिफ्रेन्सेस दाइ। सुरुमा म्यानेजमेन्ट भन्नु उनीहरूको इन्भेस्टमेन्ट लगानी अब 2 महिनाको 3 महिना 2-3 महिनाको इन्भेस्टमेन्ट नै ओभरअल एक वर्षको क्लबको एक वर्षको इन्भेस्टमेन्ट लगानी हुन्थ्यो।
लगानी?
अब यो दुइटालाई चाहिँ मैले त्यही भनेको थिएँ, हामीले रन गर्नलाई सजिलो छैन। चार महिना लिग गऱ्यो, 4 महिना लिग गर्दाखेरि 6 महिनाको त कन्ट्र्याक्ट गर्नु पऱ्यो प्लेयरहरूलाई, एक वर्ष एक महिना अगाडि ट्रेनिङ गराउनु पऱ्यो, एक महिना पछाडिको दिनु पऱ्यो दाइ। 6 महिना यता लिगमा इन्गेज गराएर 3 महिना एनएसएललाई लिग गराउन सक्यो भने होइन 6 3 9 महिना।
9 महिना त हामीले
अनि मोफसलको टुर्नामेन्ट हेर्नु त यहाँ जताततै मोफसल टुर्नामेन्ट हजुर सकिन्छ कि, हामीले गर्न नसक्ने कुरा होइन, सकिन्छ।
हरेक हप्ता जस्तो सुरु भइरहेको हुन्छ।
त्यसमा चाहिँ सबैले चाहिँ साथलाई कसरी मेन कुरा भनेको क्लबलाई चाहिँ कसरी सस्टेन गरेर चाहिँ रन गराउनु चाहिँ सकिन्छ भनेर चाहिँ गर्न सक्यो भने चाहिँ यो हुने हुन्छ कि दाइ चाहिँ।
अब यो कोचिङ करियरको यसो हेऱ्यो भने तपाईँ एकदम सेटिस्फाइड देखिनुहुन्छ होइन?
हजुर
कोचिङ वाइज चाहिँ अब तपाईँको आर्मीमा हेऱ्यो भने पनि तपाईँले चाहिँ मलाई लाग्छ 2 दर्जन जति त झन्डै जिताउनु भयो होला
मैले 24 कि 26वटा चाहिँ ट्रफी जिताएको छु दाइ। मैले अस्ति यसो त्यो मैले लेखिरहेको हुन्छु जहिले पनि होइन।
7 वर्षको दौरानमा भनेको
हजुर दाइ, हजुर। अब एउटा लिग टाइटल जिताउन सकेँ होइन, अनि एउटा आहा गोल्ड कप दाइ, आहा गोल्ड कप फाइनलिस्ट भएर हजुर फाइनल त आहा गोल्ड कप खेलाइयो।
बाँकी सबै तपाईँले जित्नु। गोल्ड कप तपाईँको आफ्नो फाइनल त खेलाउनु भयो, फाइनलको
अब यता लिगमा
सेकेन्ड
पनि हामी अब एडभान्टेज एउटा मेन चाहिँ हामीले जित्न सक्ने बेला चाहिँ मच्छिन्द्र र हाम्रोमा चाहिँ विन र ड्रमा चाहिँ हाम्रो एडभान्टेज थियो, त्यो एडभान्टेज चाहिँ हामीले ग्र्याब गर्न सकेनौँ चाहिँ।
ड्र। त्यस्तो त 63 सालमा पनि त्यही भयो नि आर्मीको पुलिस र
हजुर आर्मीको त्यो चाहिँ नेसनल लिगमा त्यस्तो भएर रहेछ
अब यो त तपाईँको कोचिङ करियरमा अब तपाईँले 26वटा टाइटल जिताउनु भयो भने त एउटा कोचको लागि त्योभन्दा प्राइडको विषय के हुन्छ होला होइन?
हजुर।
नेसनल टिममा तपाईँले 2टा म्याच हेर्ने जिम्मा पाउनुभयो, एउटा जिताउनु भयो होइन?
हजुर
अब पर्सनल्ली अलिकति हेर्ने एज अ प्लेयर हेर्ने हो भने चाहिँ तपाईँको क्लब साइडबाट हेर्ने हो भने त तपाईँको त एकदमै राम्रो करियर देखिन्छ होइन?
हजुर हजुर
अब क्लबमा हेऱ्यो भने पनि नविन न्यौपाने भनेको चाहिँ यस्तो प्लेयर हो जसलाई चाहिँ तपाईँ जहाँ पनि युज, सायद गोलकिपर पोजिसन बाहेक सबै खेल्नुभयो होला होइन?
बाइक हजुर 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 सबै पैसा
एउटा सिजन त तपाईँले फरवर्डै खेल्नुभयो,
हजुर फरवर्ड खेलेर मैले लिगमा 13 गोल पनि हजुर
13 गोल पनि गर्नुभयो होइन? एउटा क्लबको लागि चाहिँ जहाँ पनि युज गर्न सक्ने प्लेयरको रूपमा तपाईँले आफ्नो इमेज बनाउनु भएको थियो होइन?
हजुर हजुर
त्यति बेला तपाईँको अनि तपाईँलाई भन्ने चाहिँ नाम चाहिँ के बाजे भन्ने चलन, किन तपाईँलाई बाजे भन्ने चाहिँ?
हजुर। अब त्यो त्यही सर्कल अहिले जुन भन्नुभयो नि सर्कल, अब हाम्रो एउटा सर्कल चाहिँ यति राम्रो अट्याचमेन्ट थियो कि सबै प्लेयरहरूमा बसन्त थापालाई भोटे भन्थ्यो, अब गौचनलाई अर्कै नामले बोलाउँथ्यो, अब सिरीलाई हजुर निकनेम थियो।
सबैको निकनेम
निकनेम हुँदा हुँदै अब मलाई बाजे बाजे भने बल माग्दाखेरि पनि बाजे भनेर माग्थेँ। अनि त्यही अनुसारले अनि पछि बानी पर्दै गयो।
बानी पर्दै गयो।
अनि यो मेरोभन्दा अगाडि चाहिँ मैले अब बाजे बाजे भनेको सुने चाहिँ मृगेन दाईलाई भन्नु हुँदो रहेछ अब सिनियर दाईहरूले चाहिँ, ए अनि अहिलेसम्म पनि त्यही भन्नुहुन्छ मृगेन दाईलाई।
ओहो हो,
अब त्यो एउटा जिस्किँदा जिस्किँदै एउटा अट्याचमेन्टको कारणले हुँदा गर्दाखेरि चाहिँ अब हजुर हजुर बरु नवीन भन्यो भने चाहिँ अब उनीहरूले अब जो साथीहरू जो एकदमै मिल्ने साथीहरू छ उनीहरूले नवीन भन्दाखेरि बरु सुन्दैन, बाजे भन्यो भने चाहिँ ए यसले बोलाएछ है भनेर चाहिँ ठ्याक्क थाहा हुने।
फुटबलले त्यहाँ नाम बनाउन त होइन। तपाईँहरूको अहिले चाहिँ जस्तो अब बसन्त कहिले आउनुहुन्छ, कहिलेकाहीँ बसन्त गौचन थापा, अस्ति थापा पनि आउनुभएको थियो होइन?
हजुर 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 बन्डिङ हामी त अब फुटसलहरू अब खेलिरहेको हुन्छ बोलाएर अनि ग्यादरिङ गरेर चाहिँ गरेर हुन्छ।
त्यो बेलामा तपाईँहरूको ग्यादरिङ हुन्छ, भेट हुन्छ?
अनि उनीहरूले पनि अब सपोर्ट गर्छ, अब तिमीहरू अब हामीले छोडेर गयो होइन, जाँदाखेरि पनि तिमीहरू चाहिँ स्टिल चाहिँ नेपाली फुटबलमा छ, नेपाली फुटबलमा छ, अब तिमीहरूले चाहिँ के हामीले के गर्नुपर्छ, हामी सपोर्ट गर्छौँ, इम्प्लिमेन्ट गर्छौँ, पुस गर्छ। अब त्यो चाहिँ राम्रो पछि जस्तो मलाई लाग्छ कि अब फुटबलसँग टाढिन कोही पनि आफू जुनमा लागिसकेपछि हजुर अब त्यसमा चाहिँ अब अरू अब उनीहरूले पुस गर्दाखेरि चाहिँ आफूलाई प्राउड पनि फिल हुँदो रहेछ, अनि ए गर्नुपर्छ भन्ने चाहिँ एउटा भावना पनि आउँदो रहेछ।
काम यत्रो समय गर्यो भनेपछि अहिले पनि तपाईँहरू कनेक्टमा चाहिँ हुनुहुन्छ।
हजुर हजुर
त्यो एउटा कन्टिन्युटीको त्यति इम्पोर्टेन्ट हुन्छ। आज नवीन न्यौपाने भनेर यदि चिनिन्छ भने त त्यो तपाईँको कन्टिन्युटीले पनि त होला नि।
हजुर हजुर
तपाईँले चाहिँ आज म खेलेदेखिको कुरा गर्न पाउनुहुन्छ, 30 वर्ष यताको कुरा गर्न पाउनुहुन्छ।
हजुर हजुर। अब लाइफै अब यसमा गइसकेपछि अब 30 वर्ष जति नै हुन लागिसक्यो है, यसमै स्पेन्ड गरिसक्यो। अब त्यो कन्टिन्युटी हुँदाखेरि चाहिँ अनि एउटा धैर्य पनि हुनुपर्दो रहेछ कि, आउँछ मेरो पालो आउँछ, मेरो पालो आउँछ आउँछ, मैले आएपछि चाहिँ मैले त्यो ग्र्याब गर्न पर्छ है भनेर चाहिँ अब त्यो धैर्य चाहिँ एकदमै इम्पोर्टेन्ट छ। अब मेन प्लेयरको रूपमा पनि, अनि त्यस पछाडि एज अ कोचको रूपमा पनि, अनि लाइफको उसमा पनि एउटा धैर्य चाहिँ एकदमै इम्पोर्टेन्ट रहेछ भनेर चाहिँ हजुर हजुर हजुर
आफ्नो एक्सपिरियन्सले पनि त्यो बताएको छ नि होइन? तपाईँको करियर खेल्दाखेरिको तपाईँको टफ टाइम आयो, खेलाउँदा पनि आयो होला होइन?
हजुर आयो हजुर
अब पारिवारिक रूपमा पनि अब बुवा आमालाई एकैचोटि क्यान्सर हुँदाखेरि तपाईँ त एक्लो छोरा होइन, त्यो समय त तपाईँको लागि सबैभन्दा कठिन भयो होला नि, बच्चाहरू सानसानो होइन?
हजुर हजुर धेरै नै धेरै नै। हजुर हजुर
बच्चा चाहिँ तपाईँको दुईवटा छोरी, कति कति वर्षको भयो नानीहरू?
हजुर।
हामी त बिहामा आएको भए र मैले सम्झेँ कि
एउटा अब अहिले अब एसी दिन्छ, 14 15 रनिङ भइरहेछ, अर्को चाहिँ 10 11 रनिङ भइरहेछ त्यही।
अस्ति भर्खर बिहा भोज खाए जस्तो लाग्छ। नक्सालमा, नक्सालमा के भन्छ त्यसलाई?
कुमारी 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 ब्याङ्केटमा।
कुमारी ब्याङ्केट। अहिले त त्यो ब्याङ्केट पनि रहन्छ अहिले त होइन?
हजुर छैन छैन
त्यहाँ मैले सम्झेको थिएँ कि यहाँ हामी नवीनको बिहामा पार्टी आएको भनेर सम्झिरहेको थिएँ।
हजुर
16-17 वर्ष भइसक्यो होइन त?
हजुर हजुर 18।
अहिले चाहिँ बुढानीलकण्ठ 18 वर्ष।
हजुर
अहिले बुढानीलकण्ठ सर्नुभएको चाहिँ कति भयो?
64 सालमा, 64 सालमा सर।
64 सालमा। अब अहिले परिवारमा को को हुनुहुन्छ तपाईँको?
अहिले अब बुवा बितिहाल्नुभयो, मम्मी
बित्नु भयो। मम्मीलाई अहिले चाहिँ कस्तो छ?
एकदम राम्रो छ दाइ। अहिले चाहिँ अब त्यो जुन बुवालाई भयो मम्मीलाई भएपछि मम्मीलाई बुवा बित्नुभयो, बुवा बितेपछि मम्मी चाहिँ अहिले योगमा लाग्नु भएको छ कि।
ए
मेन मैले अहिले अब त्यताबाट पनि अहिले चाहिँ अब यसबाट पनि भन्नमा चाहिँ लागिसकेपछि चाहिँ डराउनु चाहिँ नहुँदैन, औषधि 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 भनेर चाहिँ बस्नु चाहिँ हुँदैन रहेछ होइन। यो योगले चाहिँ यति चेन्जेसहरू चाहिँ लिएर आउँदो रहेछ कि त्यो चाहिँ मैले मम्मीबाट पाएँ कि।
Will power पनि?
हजुर, will power अनि योग, डेली योग गर्नु चाहिँ अहिले त योग टिचरै भइसक्नुभयो।
ए हो र?
हजुर, योग टिचरै भइसक्नुभयो, औषधिहरू केही पनि खानुहुन्न, अरू केही पनि छैन रोग होइन।
क्यान्सर पनि पूर्ण रूपमा निको भयो उहाँलाई?
हजुर भयो।
ए
अब त्यो फलोअप चाहिँ गर्नुपर्छ, हजुरलाई फलोअप चाहिँ गर्नुपर्छ।
गर्नु पर्यो।
तर योग चाहिँ एकदमै इम्पोर्टेन्ट। अब त्यसले चाहिँ यति एक्टिभ बनाउँदो रहेछ कि मान्छेलाई भनेर चाहिँ प्रुफ भयो मलाई, एक्सपिरियन्सको आधारमा प्रुफ भयो।
अनि अब नानीहरूसँग चाहिँ टाइम स्पेन्ड गर्न चाहिँ कतिको पाइन्छ त?
अब उनीहरू स्कुल जान्छ दाइ, अब मेन कुरा अब स्कुलमै हुन्छ धेरै रोल। अब अरू बेलामा चाहिँ कहिलेकाहीँ कता कता अब लिएर गइन्छ। अब अस्ति यही हाम्रो नेपालको साफ गेमको इन्सिडेन्टमा, वुमन साफ गेमको सेमिफाइनल इन्डिया र नेपाल परेको इन्सिडेन्टमा अब मैले करियरमा गेम देखाउन कसैलाई कहिले लगिनँ कि दाइ, कहिले लगिनँ मैले होइन। अब त्यो मलाई आफूलाई मम्मी बुवा आउनु भयो भने डर लाग्छ, अब त्यो नर्भसनेस हुने हो कि मैले कहिले लगेन। त्यो बच्चाहरू कहिले जान्छु भन्नु, मम्मी त टिभीमा हेर्दाखेरि पनि डराउनुहुन्थ्यो।
उहाँहरूले पनि कहिले जान्छु भन्नु भएन?
अनि बच्चाहरूलाई पनि अब म पछि कोचेस भएपछि मैले लगेर कहिले जान्छु पनि भन्नु उनीहरूले लाँदैन लाएन। अनि अस्ति एकैचोटि उसको नेपाल र इन्डियाको म्याचमा चाहिँ अघिल्लो दिन चाहिँ म जान्छु भनेर भन्यो। म त सक भएँ एकछिन।
कुन छोरीले?
ठुलो छोरीले म जान्छु इन्डिया र नेपालको भनेर।
ठुलो छोरीले, हजुर।
अनि हुँदैन, यस्तो भिड हुन्छ अब त्यहाँनिर। त्यो दिन फेरि मेरो कान्तिपुरमा ब्रोडकास्ट पनि थियो दाइ, त्यही उसमा रङ्गशालामा है ब्रोडकास्ट पनि थियो। अनि हुँदैन, मेरो त म तल हुन्छु फेरि अप्ठ्यारो हुन्छ भनेर भने। फर्स्ट टाइम भन्दाखेरि पनि नल्याने भनेर भन्यो होइन। ल होइन भनेर लगेको।
प्रेसर भयो,
फेरि सेमी फाइनलमा त्यस्तो भिडमा दाइ बल्ल तल्ल अनि अनिल अधिकारी दाई हुनुहुन्थ्यो उसमा, अनि दाईलाई भनेर रिक्वेस्ट गरेर अनि दाईले माथि लगिदिनु भयो।
इन्सिडेन्ट भयो। हुनुहुन्थ्यो त्यहाँ, सेक्युरिटी इन्चार्ज हुनुहुन्थ्यो।
माथि लगेँ भरे म ब्रोडकास्ट गरेर माथि छिर्दाखेरि म आफै नै छिर्न सकेन दाइ, यति गाह्रो भयो, यति गाह्रो भयो त्यहाँबाट छिर्नलाई। बल्ल तल्ल छिरेर अनि ओहो त्यस्तो भिडमा फेरि के होला कि, अब फर्स्ट टाइम त लिएर आइयो दाइ, कहिले ऊ आएको थिएन।
डर पनि।
अनि फेरि एकजना यता बहिनीलाई एङ्करिङ गर्ने बहिनीलाई उमा बहिनीलाई भनेर अनि माथि त्यो रेफ्रीको उसमा चाहिँ लगेर चाहिँ राखिदिएँ मैले। अनि हजुर हजुर हजुर
पहिलोचोटि चाहिँ लिएर जानु त्यस्तो। हेर्न चाहिँ बच्चाहरूले मतलब फुटबलको अपडेट चाहिँ लिइराखेको हुन्छ?
अपडेट चाहिँ लिइरहेको हुन्छ। अब टिभीमा आइरहेको हुन्छ, टिभीमा आइरहँदाखेरि चाहिँ टिभीमा चाहिँ उनीहरूले हेर्छ, मम्मीहरूले हेर्छ।
कतिको कम्युनिकेट चाहिँ कतिको गर्नुहुन्छ बच्चासँग?
उनीहरूलाई चाहिँ पहिला चाहिँ फिल थिएन होइन। अब पहिला बच्चामा चाहिँ अब म खेलिरहन्थेँ, त्यो ट्रफीहरू हुन्थ्यो, बाबा फुटबल खेलाडी यस्ता उता, अब पछि कोच भनेर हुन्थ्यो। अनि अब अलिकति बुझ्ने भइसकेपछि चाहिँ उनीहरूलाई प्राउड फिल हुँदो रहेछ कि ए मेरो बुवा चाहिँ यस्तो है, यस्तो रहेछ है भनेर चाहिँ प्राउड फिल हुँदो रहेछ कि। अनि त्यो चाहिँ अब म्याचुरिटी बढ्दै जाँदो रहेछ, हजुर उनीहरूले फिल गर्दै जाँदो रहेछ।
उनीहरूले पनि त्यो फिल गर्ने।
अनि ए अब हामीले पनि त्यस्तै काम गर्नुपर्छ है भन्ने चाहिँ उनीहरूलाई पनि एउटा चाहिँ लेसन चाहिँ हुँदो रहेछ।
मम्मीले चाहिँ कहिले गुनासो गर्नुभयो भने तपाईँले फुटबल खेलेको भनेको कारणले या सोचे जस्तो?
पढ पढ चाहिँ भनिरहनुहुन्थ्यो होइन। अब यो पढ्दै पढ्दैन भने दिदी एकदम राम्रो पढ्ने, दिदी एकदम राम्रो पढ्ने, अनि जहिले पनि मलाई पढ पढ भन्ने।
ए हजुर।
अनि मेरो चाहिँ जहिले पनि के हुन्थ्यो भन्दाखेरि फर्स्ट टर्म सेकेन्ड टर्म चाहिँ जहिले पनि बिग्रिने होइन, जहिले पनि स्कुल लेभलदेखि फर्स्ट टर्म टिम। अनि तर फाइनल टर्म चाहिँ म यति मिहिनेत गर्थेँ कि फाइनल टिम चाहिँ फेरि बुवाले त पिट्नुहुन्थ्यो मलाई होइन, पिटाइ खान्छ भनेर पनि फाइनल टर्म चाहिँ एकदम मिहिनेत गर्थेँ। अनि फर्स्ट 1देखि 10सम्मै मैले पुरै रेगुलरली नै मजासँग त्यो first term test second term fail हुन्छ।
कहाँ पढ्नुभयो तपाईँ?
म भानुभक्त मेमोरियलमा पढ्थेँ त्यहाँ, भानुभक्त मेमोरियलमा पढ्थेँ।
ए ए
अनि 10सम्म त्यहाँ पढेँ। त्यस पछाडि कलेज भयो। कलेज चाहिँ त्यस कलेज स्टार्ट भएदेखि नै मेरो चाहिँ अनि करियर चाहिँ फुटबलमा त लाग्यो। अनि मिनमोहन क्याम्पसमा मैले आइकम गरेँ नै।
गर्नुभयो। हजुर,
अनि पछि आइकम सकिसकेपछि ब्याचलर चाहिँ शङ्करदेवमा, हजुर शङ्करदेवमा गएँ।
शङ्करदेव पढ्नुभयो
ब्याचलर सकेपछि चाहिँ मैले अब त्यस पछाडि पढाइ कन्टिन्युटी गरेन। अब चाहिँ अब जति एज भए पनि पढाइ चाहिँ कन्टिन्यू गर्छ, मास्टर चाहिँ स्पोर्ट्स साइन्समा गरौँ कि भन्ने चाहिँ फिल आइरहेछ।
टियुमा?
हजुर फिल आइरहेछ, गरिरहेछ, हजुर गरिरहेछ, हजुर।
ए अहिले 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 हाम्रो धेरैजना चिनजानको मान्छेहरू गरिराख्नु भएको छ। मास्टर्स गर्ने मन छ अझै?
त्यही पनि एकचोटि अब त्यो पढाइ भने कहिले पनि सिद्धिँदैन रहेछ भनेर चाहिँ अब त्यो चाहिँ गर्न मन लागिरहेछ अब।
ए सिद्धिँदैन, सही कुरा।
तर त्यो ह्याबिट हटिसकेपछि चाहिँ गाह्रो हुँदो रहेछ।
डर पनि लागिरहेछ अरू।
हजुर
अब तपाईँ त काठमाडौँमै जन्मिनु भएको भयो नि त होइन?
हजुर
काठमाडौँकै लोकालिटीमा हुर्किनु भयो, बढ्नुभयो। यहीँको माहौल हेर्दाखेरि फुटबलमा चाहिँ आकाश जमिनको परिवर्तन आयो होइन?
हजुर
पहिला खाली ठाउँहरू त्यतिको थियो, फुटबल खेलाडी अहिले काठमाडौँबाटै थुप्रै खेलाडीहरू निस्किनुहुन्थ्यो।
हजुर
अहिले चाहिँ तपाईँ काठमाडौँमा खेलाडी पाउन मुस्किल छ नि होइन?
धेरै नै छ दाइ, धेरै नै काठमाडौँमा मुस्किल छ। अब पहिला मेजोरिटी काठमाडौँकै हुन्थ्यो, क्लबहरू पनि क्लबहरू जस्तै ललितपुर क्लबको, थ्री स्टार क्लबको भयो भने धेरै मेजोरिटी रहेछ।
काठमाडौँको हुन्थ्यो,
अब त्यो कारणले गर्दाखेरि पनि जस्तो लाग्छ मलाई, किनभने मनाङ र थ्री स्टार हुँदाखेरि पाटन बन्द हुन्थ्यो, यता ठमेल बन्द हुन्थ्यो, अनि गेम हेर्न छुट्टै हुन्थ्यो दाइ।
ललितपुर क्याम्प, त्यो राइभलरी अर्कै मजा थियो नि होइन? टेकुसम्म लाइन भएको मलाई पनि याद छ, क्लब गेममा
हजुर क्लब गेममा त्यतिसम्म हुन्थ्यो कि दाइ। अनि अहिले चाहिँ अब बिस्तारै अब ठाउँ पनि अब छैन एक त होइन, अब खेल्ने वातावरण पनि कम भयो।
खेल्ने ठाउँ पनि कम भयो
अब धेरै जस्तो चाहिँ अब गेममा मात्र होइन, अब नेपालको यङ जेनेरेसन नै कस्तो ट्रेन आइदियो भन्दाखेरि +2 कि ब्याचलर्स पढिसकेपछि बाहिर जाने, बाहिर जाने।
जाने।
अब जब यङ जेनेरेसन नै बाहिर गइदियो भने त डेभलपमेन्ट त अनि फुटबल हजुर जान्छ।
एउटा बच्चाहरूमा त्यो छ होइन। अर्को कुरा चाहिँ परिवारमा पनि अब जान्छ यो गइदियोस्
हजुर हरेक घरको सिनारियो त्यस्तै छ दाइ, कोही न कोही चाहिँ एकजना दुईजना चाहिँ बाहिर नै हुन्छ क्या दाइ।
बाहिर नै। अझ अहिले त कतिको त झन् तपाईँको चाहिँ आधा जस्तो चाहिँ, आधाभन्दा बढी चाहिँ बाहिर, एक दुईजना चाहिँ यहाँ
हजुर अब त्यो भनेर अब उताको सिस्टममा एडप्ट भइसकेपछि यता आउने भने चाहिँ धेरै नै गाह्रो छ, किनभने उताको सिस्टमै छुट्टै, अब देशको सिस्टम, अब त्यो सिस्टम फेरि यहाँ खोजेर पाइँदैन नि त दाइ।
आउन गाह्रो छ मान्छेलाई, पाइँदैन।
अब बाहिर गएर आउँछ, देशमा के गर्छु भनेर आयो भने पनि यहाँ गर्ने वातावरणै छैन त, अनि कसरी अनि जान पनि बाध्यता नै हो कि दाइ।
एडजस्ट, यहाँ चाहिँ एडजस्ट गर्नुपर्ने। हामी चाहिँ सबै कुरा के कम्प्रोमाइजमै हुर्किया हुन्छौँ, हामीलाई त्यो बानी छ,
हजुर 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 अब हामी चाहिँ अब यहीँ बस्छु, यहीँ गर्छु, यहीँ जे गर्छु यहीँ गर्छु, जे जस्तो सिचुएसन आए पनि भनेर चाहिँ हामी चाहिँ त्यो अनुसारले चाहिँ अब के भन्छ तयार पारिरहेको छौँ।
आफूलाई त्यही अनुसार तयार पारेको छ। अलिकति गुनासो तपाईँको हेऱ्यो भने चाहिँ तपाईँले नेसनल टिममा चाहिँ सोचे जसरी तपाईँले आफूले खेल्ने या रिजल्ट दिने, आफैले पनि पुग्ने गरी, रहर पुग्ने गरी चाहिँ खेल्न पाउनु भयो होइन?
हजुर खेल्न पाएन। हजुर अब चान्सेस अब म नेसनल टिममा पढ्दाखेरि पनि कोरियन कोच हुनुहुन्थ्यो 3मा।
तपाईँ 2003मा सायद 3मा बङ्गलादेश साफ च्याम्पियनसिप, हजुर
हजुर हजुर कोरियन कोच हुनुहुन्थ्यो। कोरियन कोचले मन पराएर कोरियन कोच हुँदाखेरि भयो। अब त्योभन्दा अगाडि 16 चाहिँ यो हाम्रो स्टेफेन कन्सट्यान्ट हुँदाखेरि हामीले क्वालिफाई पनि बनाएको थियो।
हजुर,
अनि हजुर 16 क्वालिफाई बनाएर अनि अब साफ गेममा चाहिँ क्याप्टेनको रूपमा पनि गएँ म 4मा।
पहिलोचोटि तपाईँहरू 16मा क्वालिफाई हुनुभएको थियो। हजुर, 2004मा इस्लामाबादमा।
हजुर गएँ।
हजुर हजुर,
अनि नेसनल टिमको करियरमा चाहिँ अब कहिले खेल्न पाउने, कहिले चान्स नपाउने, अब राम्रो खेल्दा खेल्दै पनि खेल्न नपाउने, अनि त्यस्तै हुँदा हुँदै अब टिममा चाहिँ परिरहन्थेँ, अलि अब चान्स पाएको बेलामा खेल्यो।
पाउने नपाउने,
अनि लास्टको सिचुएसनमा चाहिँ करियरको अब इन्डिङै त त्यसरी भयो। अनि दाइले अब जुन जुन राखेको ऊ पनि त्यही त्यो नेसनल टिम सकेपछि गुनासै गुनासोमा टुङ्गिएको यात्रा भनेर राखेको पनि कारण पनि त्यही।
हो,
अनि फाइनली अब जुन नेसनल टिम छोड्ने बेलामा पनि सिनारियो चाहिँ अब म 28 वर्षको थिएँ त्यतिखेर। अब जर्मन कोच आउनुभयो, आएपछि 8मा हजुर आइसके पछाडि अब राम्रो खेल्दा खेल्दै पनि मन परा पाउँदा पनि अब तेरो एज चाहिँ बढी भयो भनेर अब त्यो त्यस्तो सिनारीमा चाहिँ हजुर हजुर।
2008मा हजुर बढी भयो। तपाईँ साउखलहरूलाई चाहिँ त्यो बेलामा
अनि अब त्यो सिनारी आयो। अनि त्यस पछाडि अब नेसनल टिमबाट चाहिँ करियर चाहिँ सकियो भनौँ न।
सक्यो, अलिकति गुनासो त्यसमा चाहिँ छ,
हजुर हजुर नेसनल टिममा अब धेरै योगदान चाहिँ दिने मन थियो।
सकिन्थ्यो होला।
हजुर मेरो चाहिँ एउटा चाहना चाहिँ के थियो भन्दाखेरि इच्छा चाहना चाहिँ साफ गेममा चाहिँ एउटा मेडल ल्याएर चाहिँ त्यतिखेर चाहिँ गोर्खा दक्षिण बाउ पाउने एउटा त्यो त राजाको हातबाट चाहिँ पाउने चाहिँ एउटा ठुलो सपना हुन्थ्यो नि त।
तपाईँ
त्यो चाहिँ मैले मनमा इखमा चाहिँ म चाहिँ त्यो एउटा चाहिँ पाउँछु है भन्ने भनेको थिएँ, तर त्यो चाहिँ कहिले पुरा हुन सकेन। त्यो चाहिँ मलाई अहिलेसम्म पनि ऊ लाग्छ कि दिमागमा, त्यो सोचमा मेरो दिलो दिमागमा चाहिँ त्यो चाहिँ त्यो एउटा मेडल लाएर चाहिँ अनि अरूहरू कति भाग्यमानी जस्तो लाग्छ कि मलाई चाहिँ।
आफूभन्दा सिनियरहरूले लिएको देख्दाखेरि
हजुर, सिनियरहरू पाउँदाखेरि चाहिँ त्यो एउटा गोर्खा दक्षिण पाउ चाहिँ राजा वीरेन्द्रको हातबाट चाहिँ पाउने चाहिँ ठुलो इच्छा चाहिँ थियो दाइ मेरो, एकदम इच्छा।
त्यो प्राइड मान्ने त्यसलाई एउटा चाहिँ।
हजुर हजुर,
तर तपाईँले डोमेस्टिकमा चाहिँ तपाईँलाई कहिले गुनासो छैन नि, तपाईँले जति पनि गर्नुभयो होइन,
छैन छैन दाइ। हजुर, डोमेस्टिकमा फुटबल करियरमा जति कहिले गुनासो रहेन।
कहिले गुनासो रहेन?
अब फुटबलले नै।
2005मा तपाईँहरू चाहिँ साफ च्याम्पियनसिप खेल्न पाकिस्तान जानुभएको नि होइन, त्यति बेला हामी पनि आएको थियौँ, तपाईँलाई याद छ नि होइन?
हजुर हजुर हजुर, त्यतिखेरको त्यो रमाइलो। अब फेरि जुन दाईहरूको तपाईँहरूको यत्रो लामो पिरियड भयो फुटबलमादेखि रिलेसन यति राम्रो भयो कि त्यो बन्डिङै जहाँसम्म लाग्छ यो कहिले पनि ब्रेक हुँदैन जस्तो लाग्छ। यति राम्रो बन्डिङ छ कि एउटा दाईहरूको जेनेरेसनको उयोहरूसँग। अब अहिलेको नयाँ स्पोर्ट्स जर्नलिस्टहरू चाहिँ मैले कति चिन्दै पनि चिन्दिनँ कि अब दाईहरूसँग त यति बन्डिङ राम्रो छ कि।
यस्तो छ नि त, हाम्रो फुटबल खेलाडीलाई जसरी प्रिजर्भ गर्न रोक्न जति गाह्रो छ नि, जर्नलिस्टलाई पनि त त्यही हो नि त, त्यो प्रभाव त त्यहाँ पनि छ होइन।
हजुर हजुर हजुर,
अनि हामी चाहिँ अब पुरानो एउटा पुस्ता चाहिँ के भयो भने यसैमा रमायौँ, अनि यसैमा अब आफ्नो जीवन यसैमा देखियो, सबै चिज यसैमा भयो।
यसैमा हजुर
अनि तपाईँहरू जस्तो तपाईँलाई छोडेर जान त सक्नुहुन्न, अब हामी बाहिर गएर सबै चिज नयाँ सुरु गर्नुपर्छ।
हजुर
यहाँ त हामीसँग कम्तीमा एउटा सेटअप त छ नि त होइन।
हजुर। होइन, दाईहरूले हाम्रो प्रगतिमा दाईहरू खुसी हुनुहुन्छ। त्यस्तै अब दाईहरूको पनि अपग्रेड अब जस्तै अहिले हाम्रो खेलकुद होइन, अब हामी पहिलादेखि नै फलो गर्दै जाने जाने अहिले अब यति राम्रो चाहिँ दाईहरूले अब यति राम्रो गरिरहनु भएको छ। अब त्यो फलो गर्दा गर्दै दाईहरूको प्रगति देख्दाखेरि पनि ए नेपालमा पनि गर्न सकिन्छ नि, किन सकिँदैन भन्ने चाहिँ हुन्छ दाइ।
हामी त एकअर्काको वेल विसर पनि त हो नि होइन।
हजुर हजुर दाइ,
राम्रो अब नवीनहरूको पुस्ताको राम्रो भयो, तपाईँहरूको पुस्ताको राम्रो भयो, या फुटबलमा राम्रो हो भने त्यो हाम्रो लागि पनि खुसीको कुरा हो।
हजुर हजुर दाइ,
र त्यो तपाईँहरू राम्रो हुने भने अल्टिमेट हामीलाई पनि कुनै न कुनै वेबाट राम्रो त हुन्छ नि होइन।
हजुर हजुर
त्यही त तपाईँसँग यो कुरा गर्ने भनेर चाहिँ मैले प्लान चाहिँ गरेको थिएँ, तर संयोग के भइदियो भने नेसनल टिम फेरि तपाईँले पाउनुभयो, अब त्यो पछि चाहिँ गरौँला भन्ने आइरहेको थियो।
हजुर, टिममेट, हजुर दाइ,
लास्ट हामी कुरा पनि गऱ्यौँ, एकदम मलाई त मजा आयो कुरा गर्दा, धेरै पुरानो कुराहरू याद गरियो, गर्न पाइयो होइन।
हजुर, thank you दाइ। एकदम दाइहरूसँग जहिले नि कुरा गर्दाखेरि त्यो आफै नै त्यो पहिलाको उसमा गइहालिन्छ कि दाइ, गइहालिन्छ।
स्वाभाविक रूपमा, स्वाभाविक, नेचुरली।
हजुर दाइ,
फेरि यस्तो नि, तपाईँ हामीले पनि त अब सुरु गर्दा भनौँ न, तपाईँहरूको करियर अझ तपाईँले त अझ मैले जर्नलिजममा आउँदाखेरि तपाईँ जमिसक्नु भएको प्लेयर हो कि होइन।
हजुर, अगाडि
अब 22 वर्ष त मेरो पनि यसैमा बितिसकेको छ भनेपछि त एउटा जुग त बित्यो नि त होइन।
आमा हजुर
फेरि हामी 22 वर्षदेखि एकअर्कालाई देखिरहेछौँ। तपाईँ त तपाईँको प्लेइङ करियर देखेँ मैले, तपाईँको लाइफको उतार चढाव सबै कुरा देखेँ भनेपछि त अब हामीलाई त धेरै कुराहरू उही खालि यहाँ बसेर यसो सम्झिने मात्रै हो, नत्र याद त अलमोस्ट सबै कुरा छ नि त हामीलाई होइन।
देखि, हजुर दाइ, हजुर हजुर
अब हामी त सँगसँगै आफ्नो करियर अगाडि बढाएको भयौँ नि त होइन।
करे, हजुर हजुर,
अनि अब अर्को खुसी लाग्ने कुरा चाहिँ के छ भने अब तपाईँहरू हिजो नेसनल टिममा खेल्नुहुन्थ्यो, आज नेसनल टिमको कोच हुनुभयो होइन।
कोच हुन्छ, हजुर
खुसी त त्यो अर्थमा पनि त लाग्छ नि त होइन।
हजुर
समय समयमा त्यो हाम्रो नेपाली कोचहरू पनि त्यति क्वालिफाइड भइसक्यो र हामीले रिपोर्टिङ गरेको पुस्ता नै तयार भइसक्यो भन्दा त त्यो खुसीको फेरि अर्कै सीमा हुन्छ।
हजुर, छुट्टै प्राइड हजुर
अब तपाईँलाई चाहिँ अबको तपाईँलाई हुन्छ नि यो चिज चाहिँ जस्तो प्लेयरको रूपमा तपाईँलाई गोर्खा दक्षिण बाहु जित्ने इच्छा थियो त्यो पुरा भएन, तर कोचिङको रूपमा या फुटबलमै केही गरेर त्यो फेरि जित्ने या पाउने त सम्भावना त अझ पनि खुला छ नि त।
हजुर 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 हजुर।
फेरि एउटा रोलमा नभए पनि अर्को रोलमा त सकिन्छ नि। तपाईँले आफूले व्यक्तिगत रूपमा आफूले देखेको एउटा सपना कुनै त्यस्तो छ?
अब मैले फुटबल अब हामीले जुन स्ट्रक्चर भनेको थिएँ नि त, त्यो स्ट्रक्चरमा चाहिँ अगाडि लानै सक्यो।
हजुर,
अब मेन कुरा भनेको अहिलेको सिनारियोमा चाहिँ यो फुटबल कन्टिन्युटी फुटबल गराउन सकेको कन्डिसनमा चाहिँ नयाँभन्दा नयाँ अब प्लेयरहरूलाई चाहिँ एउटा साफ गेममा चाहिँ हामी अगाडि चाहिँ बढ्न सक्छौँ जस्तो लाग्छ होइन। किन भन्दाखेरि अहिले अलिकति हेर्दाखेरि पनि हामीले भुटानलाई मजासँग हराउँथ्यो, अहिले अब भुटानको एउटा लङ टर्म प्लानिङले गर्दाखेरि चाहिँ उनीहरूले चाहिँ राम्रो गर्दै आइरहेछ, उनीहरूको प्रोग्रेस प्रगति भइरहेछ।
गाह्रो गाह्रो हुन थालिसक्यो,
त्यस्तै चाहिँ हामीले पनि अलिकति एउटा प्लानिङ गरेर चाहिँ प्रोसेसमा गयो भने नम्बर वानमा चाहिँ इन्डिया जहिले पनि हामीले सक्छ, बिट गर्न सक्छ, तर इन्डियाको फुटबल अहिले धेरै माथि गइसक्यो जान चाहिँ।
गइसकेको छ
तर ओभरअल इन्डिया र नेपाल खेल्दाखेरि चाहिँ हामीले सक्छौँ जस्तो लाग्छ कि।
अहिले पनि
अनि त्यो कन्डिसनमा चाहिँ हामीले साउथ एसियामा चाहिँ नम्बर वान बनाउन सक्ने प्लेयर चाहिँ अब एज अ कोच, म कोच भए पनि अरू कोच भए पनि नम्बर वान मेरो चाहिँ सपना चाहिँ नम्बर वान बनाउने चाहिँ एउटा टार्गेट होइन, एउटा इच्छा चाहिँ छ।
एउटा इच्छा चाहिँ छ।
अब जस्तो एज ग्रुपमा तपाईँलाई अहिले पनि त्यो काम गर्ने चाहना म देख्छु, एज ग्रुप हेर्ने इच्छा, अर्को एज ग्रुपको त तपाईँलाई चाहना छँदैछ।
हजुर हजुर
अर्को कुरा यदि एन्फाले तपाईँलाई आज त महिला टिम पनि खाली छ, यदि एन्फाले तपाईँलाई महिला टिमको लागि अप्रोच गर्यो भने तपाईँ त्यसको लागि तयार कि होइन?
हजुर। महिला टिम चाहिँ मलाई अस्ति नै गरेको थियो दाइ होइन, अस्ति नै गरेको थियो।
ए
तर महिलासँग म चाहिँ धेरै चाहिँ अब यो जेन्ट्सहरूसँग नै अब काम गरेको कारणले गर्दाखेरि चाहिँ मलाई चाहिँ महिला चाहिँ मैले चाहिँ गर्न सक्दिनँ, म चाहिँ तयार छैन जस्तो लाग्छ कि दाइ मलाई चाहिँ महिला चाहिँ होइन।
काम गरेको तयार हुनुहुन्न अहिले? ए
तर प्लेयरहरू यति पोटेन्सियल हाम्रो चाहिँ फेरि अब जेन्ट्स भन्दा नि महिलाकोमा चाहिँ हामीले इन्भेस्ट गर्न सक्यो भने चाहिँ होइन, हामीले इन्भेस्ट गर्न सक्यो भने चाहिँ महिलामा धेरै नै चान्सेस छ।
सम्भावना ज्यादा छ देखिन्छ,
हामीले अब सपना त हामीले 2027 को वर्ल्ड कपै देखाएको छ, तर त्यसको गर्नको लागि त इन्भेस्ट चाहियो।
वर्ल्ड कप खेल्ने भनेको छ, आजैबाट हामीले काम गर्नु पर्यो।
हजुर, इन्भेस्ट चाहियो। अब पहिला सुरु त साउथ एसियामा टप हुनु पऱ्यो, त्यस पछाडि एफसिआईको टप 10मा आउनु पऱ्यो होइन, अनि बल्ल अनि वर्ल्ड कपको उ गर्ने हो नि त। तर नसक्ने किन फिलिपिन्ससँग हामीले फिलिपिन्स त वर्ल्ड कप खेल्यो खेल्यो होइन, नसक्ने भन्ने छैन।
खेल्यो त, हो,
तर त्यसको लागि चाहिँ के भन्छ इन्भेस्ट चाहियो, इन्भेस्ट चाहियो, आफूभन्दा राम्रो टिमहरूसँग चाहिँ धेरैभन्दा धेरै चाहिँ म्याचेसहरू चाहिँ खेल्नु पऱ्यो।
इन्भेस्टमेन्ट छ, राम्रो टिम छ। हजुर, तपाईँको त्यो अझै पनि त्यो एउटा हङ्गर देखिन्छ नि एज अ कोच चाहिँ साउथ एसियामा एउटा राम्रो टिम बनाउनु पर्छ भन्ने कुरा।
हजुर हजुर
अब तपाईँलाई जुन जिम्मेवारी दिएको छ त्यसमा तपाईँ अब्बल बन्नुभएको छ, त्यो देखिन्छ पनि होइन। अब एज ग्रुपमा पनि हाम्रो एउटा समय तपाईँहरूले खेल्ने बेलामा पनि हामी चाहिँ एज ग्रुप राम्रो गरिरहेको थियौँ नि त होइन।
हजुर
तपाईँहरू 16 क्वालिफाई गर्नुभयो, हामी अन्डर 20 पनि क्वालिफाई गरेका थियौँ, जुन तपाईँहरू खेल्न चाहिँ पाउनु भएन एउटा डिसिप्लिनरीको एक्सन लिएर होइन।
हजुर हजुर
त्यो एज ग्रुपमा हामीले फेरि पनि रिभाइभ गर्न चाहिँ सक्छौँ होइन, त्यसो भए त
हजुर सक्छौँ दाइ। हामी अब मेन पोटेन्सियल यति पोटेन्सियल भएको प्लेयर छ, टेक्निकली राम्रो छ, तर अलिकति प्रिपेरेसन टाइम चाहिँ हामीलाई चाहिँ अब एज अ कोचेसहरूलाई चाहिँ अब टिमलाई चाहिँ अलिक प्रिपेरेसन टाइम चाहिँ दिनुपर्छ। अब एक हप्ता 15 दिन एक महिनाले चाहिँ हुँदैन, त्यतिले चाहिँ हुँदैन।
त्यो मात्रै चाहिँ। अब अहिले जुन जिम्मेवारीमा हुनुहुन्छ त्यो जिम्मेवारीमा तपाईँलाई चाहिँ अझ सफलता मिलोस्, तपाईँको प्लानिङमा तपाईँले काम गरिरहनु भएको छ त्यसमा तपाईँलाई सफलता मिलोस्, खेलाडीको रूपमा तपाईँ सफल, कोचको रूपमा तपाईँ सफल, अब नयाँ जिम्मेवारी एन्फाले दिएको छ त्यसमा पनि तपाईँलाई सफलता मिलोस्।
हजुर हजुर हस्, thank you दाइ। हस्, thank you दाइ, एकदम thank you दाइ।
समय दिनुभयो, एकदम धेरै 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 धन्यवाद।
धेरै अब हाम्रो खेलकुदको चाहिँ अझ प्रगति होस् दाइ होइन, धेरैभन्दा धेरै हामी अपडेट हुन पाऊँ, फलोवर्सहरू त्यही अनुसारले चाहिँ बढ्दै जाउँ। अब पहिलाकोदेखि लिएर अहिलेकोसम्म सबै कुरा चाहिँ राख्ने मौका दिनुभयो, त्यसको लागि चाहिँ धेरै धेरै धन्यवाद दाइ।
हस् हस् हस्, धन्यवाद।
Thank you.
उहाँ हुनुहुन्थ्यो नविन न्यौपाने, फुटबलको अहिले एन्फा एकाडेमीको हेड हुनुहुन्छ। हामीले उहाँसँग अब उहाँको खेल जीवन, प्रशिक्षण जीवन लगायत अरू कुरामा पनि चर्चा गर्ने मौका पायौँ। यो स्टुडियोको लागि म फोटोघरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। अर्को हप्ता हामी फेरि अर्का अतिथिसँग उपस्थित हुने नै छौँ। हाम्रो यो कार्यक्रम हरेक हप्ता हाम्रो खेलकुदमा हाम्रो खेलकास्ट हरेक हप्ता शुक्रबार साँझ 6 बजे युट्युबमा प्रसारण हुन्छ र त्यसै गरी केही दिनपछि फेसबुकमा पनि हामी यसलाई अपलोड गर्ने गरेका छौँ। आजको लागि बिदा दिनुहोस्, नमस्कार।